त्यो त झिरमिरी तिरमिरी भयो, यसो हेर्छु भन्दा त तिरमिरी भयो। किन भन्दा तिरमिरीको टाउकोमा के रहेछ भन्दा अगाडिपट्टि ट्याक्क टुकी मारेर राखेर रहेछ, सबले अगाडिपट्टि टुकी मारेर पिल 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 टुकी मारेर बलेर बल्यो होइन, ठ्याक्कै नै एलर्ट भएर उभियो कि। अनि अब मैले त्यो 15 जनालाई मारौँला ब्लडले दाग छ पनि यो औँला त मेरो अझै पनि राम्रोसित प्रोपर युज गर्न मिल्दैन। बिच उनीहरूले गोली हाने ठुलो हेलोजन लाइट बालेर खोज्दै थिए, तलतिर लाइट बालेर अलि भर्खर अगाडि 2 मिनट अगाडिसम्म हेलिकप्टरले अब बचाउँछ भन्ने लागेको थियो। जब त्यो हेलिकप्टर गोली हान्यो, अब हेलिकप्टरले मार्यो, मेरो पनि आधा अङ्ग चाहिँ भित्र छिर्ने गरी चाहिँ देखि भएपछि के हो त भन्दा अलिकति आश भयो, कति बाँचिन्छ भने माथिबाट ट्याक्क हेर्दा नदेख्ने भयो। त्यो माटो पनि हामीले क्यामोफ्लाज गऱ्यौँ, उतातिर खसालेनौँ, नयाँ माटो खसाल्ने माटो उहाँले चाहिँ मेरो मसँग जानु, उहाँको चाहिँ बम गोला पड्केर उहाँको दुइटै कान नसुन्ने हुन्थ्यो। उहाँ चाहिँ त्यहाँबाट गाडीमा म एयरपोर्ट जान सक्ने अवस्था थिएन, तर सिग्नल तुरुन्तै अरू विकल्पै थिएन हामीसँग, ह्यान्ड एम्बुलेन्स थिएन। त्यही गाडीमा बस्दाखेरि त्यही पेनमा बस्नै सकिनँ, म चिच्याउँदै रुँदै मलाई एयरपोर्ट लगेर हेलिकप्टरमा त्यहाँबाट हामी नेपाल आएर झऱ्यौँ। अनि त्यो गएपछि पनि अलिक अलिक हान्ने रहन्छ टाढा अलिक पर पर गयो, उनको किलोमा ठ्याक्क साइड नआएर किलो समातेर बसेँ म चाहिँ। आँखा त निन्द्रा लाग्दै लाग्दैन, पुरै त्यही गोली आएको पड्केको आउँछ एकदम जिन्दगी त अन्तिम हो नि, अब त मरि नै भयो, कसैको हातबाट तडपिएर मर्नु भने आफै मर्छु भने। अनि मैले चाहिँ अब अनि त्यो ग्रेनेड हातमा निकालेँ। त्यसपछि उनीहरूले एकैचोटि त्यो बाहिर आएर चाहिँ माओवाद जिन्दाबाद नारा लारे, भाँडाका टट्टो ज्ञानीका भाँडा टट्टो ढोका खोल भने बाहिर भनेपछि त्यो सुन्दाखेरि चाहिँ के भन्दा दिमाग चाहिँ झड्क्यो। अब चाहिँ मेरो अन्तिम चिच्चाहट सायद जिन्दगीको अन्तिम त्यो होला भनेर म चाहिँ चिच्चा रोइरहेको रुँदै चिच्चाइरहेको थिएँ, सपोर्ट मागिरहेको थिएँ, हेल्प भनेर मागिरहेको थिएँ। त्यति बेला चाहिँ अब त्यति बेला उनीहरूले हाम्रो बसेको सिग्नलको मेडिकल त्यो पनि उ गरेछन्, ओभरअल गरेछन् पनि फायर कन्ट्रोल फायर कन्ट्रोल देख्नु फायर कन्ट्रोल त्यसले सपोर्ट गर भनेर चाहिँ तुरुन्तै त्यो चाहिँ गर्ने हुन्छ। सेना त्यही भयो। त्यस्तो अर्को चाहिँ डेथ भएको इन्फर्म मलाई लाग्छ आएन जस्तो लाग्छ मलाई। घाइते चाहिँ त्यो उहाँ चाहिँ घाइते भएर आउनुभयो, उहाँले त्यो छर्रा लागेको थियो राम्रोसँग। उहाँले चाहिँ क्यानो सेटमा गर्दाखेरि पनि सबैको एउटै च्यानल हुन्थ्यो, च्यानल चेन्ज गरेर मात्रै कुरा हुन्थ्यो उहाँको मेरो। नेक्स्ट च्यानल जाने अनि उहाँ र म त दिपक हेलिकप्टर आउँदैछ भने सबैलाई तुरन्त मगाऊ उता यता चाहिँ उमा चाहिँ आइसक्यो उडिसक्यो मात्रै भन। त्यति बेला सञ्चार त्यति बेला के थियो भन्दा अब आपतकालमा त प्रोटोकल भन्ने कुरा युद्धमा चाहिँ हुँदैन। हामी त्यहाँबाट हाम्रो कार्यक्रम गर्ने, त्यहाँबाट बाहिनी गर्ने त्यो कुरा चाहिँ एउटा प्रोटोकलमा हुन्छ, अरू सामान्य कुरामा हुन्छ। युद्धमा त जो सिग्नल कन्ट्याक्टमा आउँछ उसलाई भन्ने।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा लिएर उपस्थित भएका छौँ। यो श्रृङ्खलामा हामीले सदा सिपाहीका जीवनका ती अविस्मरणीय क्षणहरू, राष्ट्रका निम्ति दिएका बलिदानीका कहानीहरू र रणभूमिमा देखाइएको अतुलनीय साहसका पलहरू उजागर गर्दै आएका छौँ। आजको भलाकुसारीमा भाग्यले बाँच्नुभएका र सेनाको आँखा भनेर बुझिने सिग्नलमा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका र ब्यारेक कब्जा भइसकेपछि सिग्नलको एउटा घरभित्र मात्रै उहाँ बस्नुभएका, त्यो ग्रुपले माओवादीले घेरेर उहाँको ढोका फोरेर भित्र गइसकेपछि त्यो ग्रुपबाट कसरी बाँच्न सक्नुभयो भन्ने कुरा चाहिँ त्यहाँदेखि आएर विभिन्न किसिमका आरोह अवरोहहरूको बारेमा हामीले छलफल गरेका छौँ। उहाँको त्यस पछाडि उहाँको यात्राको कुरा गर्दाखेरि उहाँ चाहिँ अहिले एकदमै राम्रो पोजिसनमा एउटा इन्सुरेन्स कम्पनीको रिजनल म्यानेजरको रूपमा, कर्णाली प्रोभिन्सको प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ, त्यो भूमिकामा हुनुहुन्छ। र उहाँसँग भएका ती विभिन्न किसिमका छलफलहरू हामीले प्रस्तुत गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। आज हामीले यहाँहरूले पनि धेरै रुचाउनु भएको, खोज्नु भएको र हाम्रो पिलीको लडाइँको एकदमै महत्त्वपूर्ण भूमिकामा सिग्नलमा बस्ने एकदम आर्मीको मुटु भन्छ त्यहाँ रहने एकजना अतिथिलाई निम्ताएका छौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई जयदेवी स्वागत छ।
नमस्कार जयदेवी हजुर सबैमा,
छोटो परिचय।
यहाँ सबैमा पुनः नमस्कार। म चाहिँ दिपक कुमार ओली, 2059 साल फाल्गुन 6 गतेदेखि आधिकारिक रूपमा नेपाली सेनामा चाहिँ कार्यरत थिएँ। त्यहाँ चाहिँ नियुक्ति भएर त्यति बेला तत्कालीन 13 बाहिनी अड्डा लगन खेलमा चाहिँ मैले लगभग 7 महिना जति सैन्य तालिम, बेसिक तालिम गरेर देवीदल गढ ललितपुरमा चाहिँ म चाहिँ नियुक्ति भएर पहिलोपटक नेपाली सेनाको कुशल सिपाही भएर चाहिँ म त्यहाँ देवीदल गढमा चाहिँ नियुक्ति लिएको थिएँ।
यहाँले तालिम चाहिँ यहीँ तेह्र बाहिनीमा गर्नुभयो है?
हजुर, मैले 13 बाहिनी लगन खेलमा गरेँ।
आर्मी हुनलाई चाहिँ यहाँलाई कसरी रुचि आयो, कसरी मोटिभेट हुनुभयो?
यस्तो भयो, स्पेसल त्यति बेला के थियो भन्दा मैले एसएलसी भ्याएपछि प्लस टू साइन्स पढ्दै थिएँ। त्यति बेलामा चाहिँ पढ्दा पढ्दै मलाई अकस्मात कता कताबाट चाहिँ मलाई पहिलो पलटमा चाहिँ इन्डियन आर्मी हुने भन्ने सोख आयो। एकपटक मैले नेपालमा इन्डियन आर्मीमा पनि दौडिएँ, एक्साइमा सिलेक्सनमा दौडमा चाहिँ म टप भएँ त्यति बेला। तर मेरो कलर भिजनमा भनेर आँखामा समस्या देखाएर फालिदिएपछि अनि मैले विदेशी होइन म नेपाली सेना हुन्छु त्यसपछि भन्ने भयो। र एक हिसाबले अर्को कुरा फेरि मेरो दाइ पनि पहिला सालदाई सशस्त्र प्रहरीमा हुनुहुन्थ्यो र त्यस कारणले र हामी र नेपाली काङ्ग्रेसको पुरानो मान्छे भन्ने एउटा अभियोगले त्यहाँ माओवादीसँग द्वन्द्वकालमा एकदमै समस्या त्यहाँ चाहिँ हामीले चाहिँ धेरै ठुलो समस्या झेल्नु पऱ्यो। अनि मेरो मस्तिष्कमै मैले यो नेपालमै बसेर माओवादीसँगको यो जुन द्वन्द्वमा हाम्रो विभिन्न सम्पत्तिहरू घुम्ने हुने, बुवा नै विस्थापित हुने, हामी गाउँ घरबाटै विस्थापित भयौँ, विभिन्न कुरा हाम्रो घर जग्गा नै उनीहरूले कब्जा गरेपछि एटानिकस यसको विरुद्धमा म लाग्नुपर्छ भनेर म एउटा क्रान्तिको भाव आएर म इन्डियामा चाहिँ नेपाली सेनामा चाहिँ जोइन भएँ। म चाहिँ त्यो मेरो सोच आयो।
त्यतिखेर चाहिँ यहाँहरू गाउँमा कतिको त्यो माओवादीहरूको केही थियो, कस्तो थियो, केही प्रभावित भएको?
त्यति बेला पहिला त्यति मेरो बुवा चाहिँ पुरानो जमिनदार भने भएर त्यो हिसाबले चाहिँ पुरानो र 18 सालदेखिको काङ्ग्रेस भनेर एकातिर काङ्ग्रेस एकातिर जमिनदार भएको हिसाबले चाहिँ उहाँले एक लेभलको रेड टार्गेटमा लिनुभयो। लगत्तै फेरि मेरो साइलो दाइ चाहिँ सशस्त्र प्रहरीमा भर्ती भएपछि अनि त्यति बेला त अब त्यो आर्मी प्रहरी भन्ने फ्यामिली भन्ने बित्तिकै त बस्न सक्ने सम्भावनै थिएन। अनि त्यसपछि अलिकति गाह्रो हाम्रो बडीचोर कुनाथरी, तत्कालीन कुनाथरी 4 बडीचोर हाम्रो घर नै उहाँले ओभरअल गर्नुभयो, घरको सामान आगो जलाउनु भयो, आगो लगाइदिनु भयो। अनि त्यहाँ नै उहाँले पार्टी कार्य राखेपछि हामी सबै सपरिवार रात रात भागेर विस्थापित भएर हामी सुर्खेत आएपछि अनि त्यसपछि अनि एटानिकस मैले पनि अब यसको विरुद्धमा लड्नुपर्छ, अन्यायको विरुद्धमा हाम्रो भन्ने हिसाबले एउटा क्रान्ति मेरो भावमा आएर त्यहाँबाट चाहिँ अनि सुरुवात गरियो। यो पेसालाई अलिकति मैले नजिकबाट निहालेर माया लाग्यो मलाई चाहिँ।
यहाँ त पहिला नै साइन्स पढ्नु भएको, ट्यालेन्ट स्टुडेन्ट, अनि त्यो पहिला त खासै सुरुमा त त्यस्तो सोच्नु भएको थिएन आर्मी हुने।
सुरुमा थिएन, सुरुमा त थिएन। जब उनीहरूले हामीप्रतिको हाम्रो दाइले जागिर खाएपछि हाम्रो परिवारप्रतिको त्यो उनीहरूको त्यो हेपा अलिकति पेल्ने अनि दाइ चन्दा माग्ने, बुवालाई मार्छु भन्ने यो खालको, तेरो छोरालाई तुरन्त निकाल्न त हामी मार्छौँ, तेरो सपरिवार मार्छौँ भन्ने खालको त्यो एकदम प्रेसर आएपछि अनि त्यो प्रेसरमा के हो त भन्दा के उनीहरू चाहिँ आत्मसमर्पण गर्नु भन्दा हामीले अब यसको हामी त सरकारकै पक्षमा जानुपर्छ हामी भन्ने हिसाबले त्यो हिसाबले पोजिटिभ माइन्डसेटबाट चाहिँ मैले चाहिँ सरकारमै भएर मैले यसको विरुद्धमा सरकारलाई साथ दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो नेपाली सेनालाई रोजेँ त्यति बेला चाहिँ।
अनि नेपालगञ्ज भर्ती हुनुभयो?
नेपालगञ्जमा चाहिँ नेपालगञ्ज राजाबाट भर्ती भएर अनि 13 बाहिनी लगनखेलमा चाहिँ मेरो तालिम गर्नको लागि यहाँ आएर अनि यहाँ आएँ म चाहिँ। त्यसपछि
त्योभन्दा पहिला काठमाडौँ आउनुभएको थियो?
पहिलोपटक थियो। म चाहिँ त्योभन्दा पहिला आएकै थिएन। संयोग त्यति बेला हाम्रो क्लासमेटहरू, मसँग साइन्स पढ्ने एकजना साथी झलक दाई हुन्थ्यो, अरू मेरो गाउँका साथीहरू हुन्थ्यो, जयलालजीहरू होइन, टङ्कजी, राजेश, त्यसपछि देवबहादुर मदरा, खगेन्द्र, हाम्रो धेरै त्यहाँ टोलका धेरै साथीहरू एकैचोटि एउटै पल्टनमा हामी लगनखेल परेपछि पहिलोपटक राजधानी पनि जान पाइने भयो। काठमाडौँ बसबाट यति लामो यात्रा जीवनमा पहिलोपटक थियो। म त्यति बेलासम्म नेपाल एकचोटि आएर फर्केको थिएँ। अनि यो एउटा एक्सपिरियन्स पनि भयो, राजधानी जाने भयो, अब जागिर भयो, सरकारी जागिर हो गर्ने भन्ने हिसाबले यो चाहिँ फर्स्ट एक्सपिरियन्स चाहिँ म जागिर खाएपछि नै काठमाडौँ आएँ।
अनि सैन्यको तालिम सकाइसकेपछि पोस्टिङ पनि त्यहीँ कस्तो लाग्यो? वहीँ भित्रै तालिम गर्नु, वहीँ पोस्टिङ गर्नु?
उहीँ पोस्टिङ भयो। त्यति बेला देवीदल पनि गुल्मा जुम्लामा लडेर त्यति बेला गुल्माबाट गण भएर आएको थियो। देवीदलले चाहिँ त्यति बेला चाहिँ 13 बाहिनीभित्रै उसको चाहिँ हेड क्वार्टर त्यही राखेको थियो, तिरपालमा चाहिँ हेड क्वार्टर थियो उसको चाहिँ होइन। अनि त्यो भएपछि त्यहाँ नै भएपछि त्यहीँ बुझेको ठ्याक्कै डाइरेक्ट त्यही नै हेड क्वार्टरमा हामी चाहिँ डाइरेक्ट त्यहीँ तालिमबाट त्यहीँ छोरा हुँदाखेरि त्यो पनि खासै नयाँ अनुभव भएन, ठिक छ भन्ने एकदम रमाइलो फ्यान्टास्टिक अनुभव भयो त्यहाँ चाहिँ।
यहाँ तालिम गर्दा त पक्की लाइनमा बस्नुहुन्थ्यो होला, पक्की घर थियो होला। अनि पास आउट भइसकेपछि चाहिँ सैन्यभन्दा अर्को त्यो पालमा बस्न कस्तो लाग्यो अनुभव त्यो चाहिँ?
होइन, सैन्य ट्रेनिङमा चाहिँ हामी पक्की गर्थ्यौँ, व्यवस्थित थियो भनौँ त्यहाँको लागि। तर त्यसपछि गएपछि पालमा बस्दाखेरि चाहिँ त्यो लाइफ चाहिँ अलिकति अप्ठ्यारो थियो कि, अप्ठ्यारो थियो। यता डोरी छ, यता हिँड्दाखेरि त्यो डोरीमा राति हिँड्दा लोट्ने खालको, अनि त्यहाँभित्र बस्ने पालमा त्यो जीवन चाहिँ अलिकति कष्ट गर्ने। तर पनि के थियो भन्दा नयाँ जागिर गरी अब म सेना भएँ, नेपाली सेनाको सिपाही भएँ र मैले देश र जनताको लागि मैले गर्नुपर्छ भन्दा एउटा गौरव चाहिँ थियो। तिरपालमा बसे पनि हामीसँग उच्च मनोबल र गौरव चाहिँ थियो।
नजिकै कसैले केही भन्नुहुन्थ्यो तपाईँहरूको तालिममै पहिल्यै थाहा हुन्छ नि अब यो पल्टनमा पढ्दैछ भन्ने एक लेभलको, अनि अर्को पोस्टिङ यहीँ हुन्छ भन्ने गुरुबाहरूबाट केही सुन्नुहुन्थ्यो खबर कि के?
लगभग लास्टमा चाहिँ केही व्यक्तिहरूले भन्नुभयो है। त्यही बाहिनीमा पनि एकजना मेरो दाइ, गाउँले दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ जर्साको एडिसी हुनुहुन्थ्यो। उहाँले चाहिँ तिम्रो त यौनी हो भाइ ल है भन्नुभयो, त्यो कि तिमीलाई त्यहाँ मन पर्दैन भन केही भन्नुहुन्थ्यो। मैले भने जहाँ छ जाने, अनि मैले चाहिँ त्यही नै गरेँ, इन्फर्म भएको थियो मलाई।
अनि त्यस पछाडि कसरी बित्यो त्यहाँको दिनहरू?
हामी त्यहाँ नयाँ इन्फेन्ट्री पल्टन थियो, भर्खर लडाइँ लडेर आएको होइन, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब बस्ने बास नै अव्यवस्थित थियो। स्टार्टिङदेखि नै हामीले एउटा सबै कुरा चाहिँ नयाँबाट सुरुवात गर्नु पऱ्यो, सङ्घर्षबाट सुरुवात गर्यो।
सङ्घर्ष।
6-7 महिनाको ट्रेनिङ पश्चात पनि फेरि हाम्रो ट्रेनिङ चाहिँ के त त्यहाँ हामी एकैचोटि 400 प्लस हाम्रो एउटै ब्याचको साथीहरू चाहिँ नयाँ एकैचोटि आउँदाखेरि त्यहाँ के हो त त्यहाँ फेरि रिफ्रेस रिक्रुटमेन्ट ट्रेनिङ जस्तो त्यहाँ के त तासी ट्रेनिङ भनेर एकदम फेरि अझै कडा ट्रेनिङ चाहिँ हामीले कन्टिन्यू त्यहाँ चाहिँ गर्नु पऱ्यो। त्यो ट्रेनिङ पश्चात अनि विभिन्न ठाउँमा पोस्टिङ लिने, हामीले चाहिँ ललितपुरको विभिन्न ठाउँमा हामीले लेलेमा, बिमिरेमा तिनीहरूमा चाहिँ हाम्रो कम्पनी नयाँ पोस्ट लिएर अनि त्यहाँबाट फेरि यो सबै ठाउँमा चाहिँ सुरु बङ्कर बनाउने, तिरपाल बनाउने, पन्चुमा सुत्ने, त्यो सबै त्यो जिरो लेभलकैबाट हामी संरचना सबै बनाएरै सुरुवात गऱ्यौँ हामी चाहिँ।
माथि देवी डाँडाको केही अनुभव बताउनुहुन्छ, कस्तो थियो सुरुमा जानुभयो नि यहाँ, कस्तो भयो देवी डाँडा बस्दाखेरि? त्यो चाहिँ
देवी डाँडा पछि हाम्रो ललितपुरबाट देवी डाँडा चाहिँ लेले लगनखेलबाट देवी डाँडा चाहिँ हाम्रो गण हेडक्वार्टर भयो, देवी डाँडा गण हेडक्वार्टर भयो। गण हेडक्वार्टर भएपछि त त्यहाँ त गइहाल्यो, त्यहाँ गएर पनि डाँडामा बसेर पुरै त्यहाँ स्टार्टिङ क्रोल खन्ने, हामीले जस्ट ट्रेनिङमा सिकेका कुरा डाइरेक्टली त्यो कुरा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ त्यहाँ युनिट जाने बित्तिकै इम्प्लिमेन्ट भयो। हामीले पोस्ट बनाउनु पऱ्यो, पहिला गरेको सारा कुरा त्यहाँ क्रल ट्रेन्च बनाउने, पोस्ट बनाउने, बस्ने बनाउने, बङ्करभित्र चाहिँ घर बङ्करभित्र माटोभित्र खनेर बङ्कर बनाएर त्यहाँ बस्ने, त्यो सबै कुराहरू चाहिँ त्यहाँ गएर सुरुवात भयो। त्यसले गर्दा के लाग्छ भन्दा जीवनमा हामीले ट्रेनिङमा सिकेको कुरा यहाँ हामीले के त बनाएको थिएन कि सबै कुरा हामीले गएर बनाएको भएर यो युज हुने रहेछ भनेको चाहिँ फिल भयो त्यहाँ चाहिँ। त्यो चाहिँ
बिमिरे बस्नुभयो,
बिमिरे पनि बसेँ म, बिमिरे बसेँ। बिमिरेमा मेरो एउटा टर्निङ पोइन्ट पनि छ मेरो लाइफमा। जब म बिमिरे गएँ, बिमिरे जाने बित्तिकै तत्कालीन त्यहाँको गुल्मपति क्याप साहब, विष्णु कुमार क्याप साहब अहिले मेजर भएर रिटायर भएर हुनुहुन्छ उहाँ। विष्णु कुमार त्यहाँको पोस्टपति हुनुहुन्थ्यो। त्यहाँ गएको केही दिनभित्रैमै मैले त्यहाँ गएर चाहिँ एउटा नयाँ कार्यभार सिग्नलपति चाहिँ पोस्टको सिग्नल जिम्मेवार चाहिँ त्यहाँ गएर सम्हालेको थिएँ। त्यसबाट म चाहिँ त्यसपछि सिग्नल लाइनमा चाहिँ त्यो पोस्टबाट सुरुवात गरेको मैले चाहिँ।
त्यस पछाडि हेडक्वार्टर तानिनुभयो।
त्यसपछि हेडक्वार्टरमा आएँ, त्यसपछि हेडक्वार्टरमा।
अनि अपरेसनहरूको अनुभव?
अब त्यति बेला सङ्कटकाल थियो, हामीले म्याक्सिमम् रोड पेट्रोलिङहरू विभिन्न ठाउँमा चाहिँ जाने प्रब्लम हुन्थ्यो। त्यति बेलाको पेट्रोलिङ त धेरै गयो, त्यो चाहिँ आउनै भएन। अनेकन दिवस हामी चाहिँ गएको, राति राति गएको, राति 10-11 बजे दिनभरि स्ट्यान्ड बाई बसेर अनि राति 10-11 बजेपछि खाना खाएर हामी जाँदाखेरि बिहान 3 बजे 4 बजे कुन ठाउँ हुन्थ्यो हामीलाई थाहा हुन्थेन। कमान्डरले त्यो डाइरेक्ट राति राति लगेर विदाउट लाइट बालेर हामी अँधेरी रातमा डाइरेक्ट त्यहाँ चाहिँ पुग्थ्यौँ, किनकि 1 to 1 touch गर्दै हामी हिँडेर त्यहाँ पुगेर कर्डन एन्ड सर्च गर्ने, अपरेसन गर्ने विभिन्न कुराहरू चाहिँ त्यति बेला जनतालाई स्थायी शान्ति ल्याउन, जनतालाई शान्ति सुरक्षा दिन हामीले राति राति त्यो धेरै कष्ट गरियो। तर यसमध्ये एउटा सम्झना चाहिँ अहिले आउँछ मलाई, किनभने त्यो एउटा दुःखद छ र मेरो जीवनको त्यो एउटा अर्को एउटा पनि सक्सेस स्टोरी थियो। त्यो चाहिँ एकजना कसैको दुःखद भए पनि त्यहाँ एउटा पनि लुकाएको थियो। के भन्दा यति बेला हामी एकचोटि माल्टाको हामीले एउटा कर्डन एन्ड सर्च प्रोग्राम भ्याएर त्यहाँ गएर त्यहाँ भ्याएर हामी फर्केर आउँदै गर्दा त्यति बेला हाम्रो त्यो कमान्डर, त्यो पेट्रोलिङको कमान्डर चाहिँ हाम्रो मेजर हुन्थ्यो भन्दा हाम्रो चाहिँ को हुन्थ्यो भन्दाखेरि चाहिँ सगुन शमशेर जबरा हुन्थ्यो, मेसाब हुन्थ्यो। मेसाबको कमान्डमा हामी गएको थियौँ। त्यहाँ ट्वाइसी चाहिँ प्रेमनारायण श्रेष्ठ लप्साप जानुभएको थियो होइन। अब त्यति बेला सिग्नलपति चाहिँ म त्यो पेट्रोलिङको पनि सिग्नलपति म गएर हामी माल्टाबाट उतातिर सबै प्रोग्राम सबै ठाउँ भेट्दै उ गरे सबैतिर हामीले अपरेसन भएर फर्किँदै आउँदाखेरि चाहिँ बिमिरेको पारिपट्टि चन्दनपुरको टप डाँडा नजिक त्यहाँ डाँडामा आइपुग्ने बेलामा चाहिँ एकदम दुःखद एउटा घटना त्यहाँ भयो। एउटा माओवादीले अलरेडी हामी आउने बाटोमा एम्बुस थापेको रहेछ। त्यो एम्बुसमा चाहिँ बाइचान्स एम्बुस उनीहरू चाहिँ हाम्रो साथीहरू हामी हेडक्वार्टर बिचमा चाहिँ हामीभन्दा थोरै अगाडि 100 मिटर अगाडि चाहिँ एम्बुस परेर एकजना भक्तपुरको एउटा भाइ चाहिँ को चाहिँ अन the spot death भयो त्यहाँ। र त्यहाँ एकजना हाम्रो बर्दियाको रम्मापुरको हाम्रो गगन बुढा छेत्री भन्ने भाइ चाहिँ एम्बुसमा एक्सन फुल्ली एक्सन भयो, उसको दुइटै खुट्टा लगभग पुरै क्र्याक भयो होइन। त्यो घटनामा चाहिँ त्यति बेला चाहिँ अकस्मात माथि डाँडाबाट उनीहरूले फायर गरे, एम्बुस पल्ट्ने बित्तिकै हामी तलबाट माथि डाँडा नगइकन विकल्पै थिएन होइन। त्यति बेला हामीले फायर सपोर्ट गर्दै हाम्रो टोली चाहिँ माथि गएर उनीहरूलाई हामीले त्यहाँबाट भगायौँ। र त्यति बेलाको फर्स्ट मेरो युद्धको एक्सपिरियन्स चाहिँ त्यही थियो। त्यति बेला सिग्नलप्रति थिएँ, हामीले on the spot त्यहाँ हामीले सिग्नल क्यानल सेटबाट कन्ट्याक्ट गरेर ग्राउन्ड कन्ट्रोलमा डाइरेक्ट मैले मेरो गणमा, गुल्मामा, गणमा अथवा बाहिनीमा गर्दा मलाई डिले हुन्थ्यो। मैले अन the spot मेरो भाइ एउटा भाइको चाहिँ त्यो ऊ मृत्युसँग लडिरहेको थियो, अन the spot मैले ग्राउन्ड कन्ट्रोलमा आर्मीको हेलिकप्टरको रहने ठाउँ ग्राउन्ड कन्ट्रोलमा एयरपोर्ट कन्ट्याक्ट गरेर डाइरेक्टली त्यहाँबाट हेलिकप्टर उडाएर ऊ हेलिकप्टरलाई सिग्नल दिएर उहाँ तुरन्तै एउटा यहाँ युद्ध भयो, फायर फाइटिङ भयो। एकजना मान्छेको चाहिँ एकजना सिपाही चाहिँ डेथ भइसक्यो, एकजना चाहिँ घाइते सिरियस छ, तुरन्तै आउनु पऱ्यो भनेपछि त्यो बाई the way मेरो गुड लक, त्यति बेला सिग्नल प्रकृतिले त्यो भुसु लगाइरहेको थियो एकदम त्यो बेलामा पनि हामीले सिग्नल कनेक्ट गरेर उहाँलाई ल्याएर त्यो लासलाई र त्यो घाइते भाइलाई ल्याएर छाउमा ल्याएर त्यो बाँच्न सफल भयो। आज ऊ चाहिँ रिटायर भएर पेन्सन रिटायर भएर बसेको छ। त्यो एउटा चाहिँ एकदम दुःखद घटनासँग चाहिँ मेरो जीवनको फर्स्ट लडाइँको एक्सपिरियन्स चाहिँ त्यो थियो, त्यहाँ पटलिङ बिमिरे बस्दाखेरिको।
त्यो चाहिँ सक्सेसफुल्ली यहाँले ह्यान्डल गरिसकेपछि त्यहाँबाट गणमा सबैले चिन्ने, वाइ वाइ अथवा यस्तो अगाडि दिने अपर्च्युनिटी आउने कस्तो भयो?
ल्यान्ड सकेपछि हो त्यहाँदेखि त्यो के भन्छ अब त्यति बेला यदि बाइदो हामीले त्यो हेलिकप्टर त्यहाँ ल्यान्ड नगराउन सके भए एकदम वेदर त्यो डाँडा दुईवटा डाँडा थियो, त्यहाँबाट माओवादीले फायर हाने हेलिकप्टर पनि ध्वस्त हुन सक्थ्यो। त्यसलाई हामीले डाँडा नै पहिले ओभरअल गरेर कन्ट्रोल गरेर हामीले त्यसलाई त्यो एक हिसाबले सगुन सञ्चर साहब, प्रेमनारायण लभ साहबले एउटा सपोर्टिङ गर्नु, उहाँले एउटा आइडिया, उहाँहरूको हाम्रो सबै एउटा टिमले चाहिँ उहाँहरूलाई त्यो हेलिकप्टर ल्यान्ड भएर बिरामी जब बाँच्यो भाइ त्यो खतरामुक्त भएपछि त्यसपछि त्यति बेला गणपति होस् अथवा बाहिनीपतिले डाइरेक्टली यस्तो गर्यो है दिपकले, एउटा सिपाहीले भन्ने बित्तिकै त्यसपछि लगत्तै त्यसपछि म चाहिँ प्रमोसन भएर मैले एउटा पोस्ट प्रमोसन चाहिँ लेस नायक, त्यति लेस नायक चाहिँ पाएँ मैले। त्यसपछि त्यो चाहिँ मेरो लागि चाहिँ फर्स्ट प्रमोसनको एउटा अनुभव चाहिँ त्यो थियो त्यहाँ चाहिँ।
अघि यहाँले थोरै भन्नुभयो राति पटल जाँदा ट्याप गर्दै अथवा साथीको पछाडि छुँदै जान्थ्यो भने त्यसको अनुभव थोरै बताउनुहुन्छ?
त्यो कस्तो हुन्थ्यो भन्दा म फेरि बचपनदेखि नै म्याक्सिमम् सुत्ने मान्छे, म्याक्सिमम् निद्रा लाग्ने मलाई, पल्टेपछि मेरो बटन जस्तो 2-4 मिनट सेकेन्डभित्र म निदाइहाल्ने। त्यति बेला राति नै हिँड्नु पर्थ्यो, त्यो मेरो लागि सबभन्दा कष्टकर हुन्थ्यो। तर अब हिँड्दै जाँदाखेरि अगाडि साथी अगाडि हिँड्छ, कोहीले बाहिर केही खतरा जस्तो लाग्यो कसैले टर्च बाल्दैन, त्यहाँ बिस्तारै आवाज नदिएर साई नदिएर हिँड्ने हो। अनि ट्याक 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 पछाडि ढाडमा हान्दै हिँड्दै ढाडमा हान्दै हिँड्दै गर्ने हो। बाहिर कोही कोही बिचमा ट्याक्क निदाइहाल्यो भने त त्यो अगाडि टोली गइहाल्यो, पछाडि टोली त छुट्टै हुन्थ्यो नि त। एकदम रिस्की त नलडिकन जानुपर्ने, हतियार आफ्नो यो युनिफर्म र हतियार गोलीगट्ठा बोकेर बन्दोबस्ती सबै सामान बोकेर जाने त्यो अनुभवमा चाहिँ लड्दै चिप्लिँदै हिँड्दै राति जाँदाखेरि त्यो चाहिँ छुट्टै। अहिले चाहिँ त्यति बेला पीडा थियो, तर आज चाहिँ के त त्यो लेभलको पार, त्यो लेभलको सङ्घर्ष हामीले गरेको भन्दाखेरि चाहिँ आज त्यो चाहिँ वाउ जस्तो लाग्छ, हामीले त्यो पनि गरे जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ अहिले जहाँ जुन पोजिसनमा पुग्दै हुनुहुन्छ, जुन टार्गेट लिएर अगाडि बढ्नु भएको छ, त्यहाँ चाहिँ काहीँ न काहीँ त्यसको हात थियो जस्तो लाग्छ?
यसो छ के रहेछ भन्दा सफलता भनेको जस्तै हामीले एउटा ल्याडर एउटा श्रेणीमा भर्याङमा चढ्दा प्रत्येक श्रेणीको महत्त्व छ, भर्याङको महत्त्व छ। एउटा भर्याङको श्रेणी नचढिकन अर्कोमा जान्छु भने लड्न सक्छ। हरेक जिन्दगीका यस्तै सफलता एउटा एउटा श्रेणीले गर्दै जाँदा मान्छेको सफलता हुँदो रहेछ। फुलमा पनि सयौँ फुलहरूको गुथाले एउटा माला भन्छ। मेरो जिन्दगीमा मलाई लाग्छ यो इन्डस्ट्रीमा आज म इन्सुरेन्स इन्डस्ट्रीमा छु, आज म रिजनल लेभलको लेभलमा आउँदा पक्कै पनि हार्ड वर्क, सङ्घर्ष, डेडिकेसन, डिसिप्लिन चाहिन्छ भन्ने कुरा चाहिँ मैले नेपाल आर्मीले सिकाएँ। त्यस कारण पनि म मेरो नेपाल आर्मी जुन संस्थाले मलाई यो ठाउँमा ल्याएकोमा यसो धेरै ठुलो भूमिका त्यसको छ, म यसलाई चाहिँ मान्छु, सल्युट गर्छु।
एकदम। त्यस पछाडि यहाँको मुख्यतिर लागौँ, अरू केही कतै अन्य अब अपरेसनहरूको त्यस्तो अनुभव
अरू त्यस्तो खालको धेरै छैन, अरू चाहिँ छैन, त्यसो एउटा फर्स्ट यही हो।
थोरै जान्न मन लागेको। सिग्नलमा हुन त कतिपय कुराहरू आर्मीका सेयर गर्न नमिल्ने पनि हुन्छ नि, त्यो त अब हामीले बुझ्नै पर्ने कुरा हुन्छ। र च्यालेन्जिङ कतिको थियो त्यतिखेर चाहिँ? गाली त खाइन्थ्यो होला नि कहिलेकाहीँ?
यसो त्यति बेला के थियो भन्दा गालीभन्दा पनि त्यो बेला भनेको युद्धको बेला थियो। युद्धको बेलामा त्यति बेलाको यो पल्टनमा गौणमा सबैभन्दा पावरफुल भनेको सिग्नल हो। किन भन्दा उसले सूचना मिस गरिदियो, उसले सूचना सही दिएन भने त बर्बाद हुन्थ्यो नि त्यहाँ चाहिँ। त्यसले गर्दा हाम्रो भनेको डाइरेक्टली त्यहाँको कमान्डरसँग चाहिँ एकदम एउटा रिलेसन बस्थ्यो। हामीले उहाँहरूलाई पुरै इन्फर्म दिने सही गतिले गर्दा हाम्रो गाली गर्ने भन्ने कुरा प्रायः चाहिँ हुन्थेन। अरूमा चाहिँ एउटा लेभलमा त्यो हुन्थ्यो, तर हाम्रोमा त के भन्दा सिग्नल र गणपति अथवा गुल्मपति भनेको एकदम नजिक हो, किनभने उसले नै सबै इन्फर्मेसन दिने हो। त्यति बेला राम्रोसित टेलिफोनकै विस्तार थिएन, हामीले त्यति बेला त टेलिफोनै थिएन होइन, त्यो अनि म्याक्सिमम् टेलिफोन भयो भने पनि टेलिफोनहरू चाहिँ त्यो भिपिएन आवाला थियो, त्यसको चाहिँ के त माओवादीले चाहिँ रेडियोबाट सुन्छ, त्यस कारण चाहिँ फोनमा कुरा नगर भनेर कुनै पनि कुरा हुन्थेन, सिग्नल मात्रै हुन्थ्यो। सबै कुराहरू गोप्य कुराहरू सबै कुराहरू सिग्नलबाट आउने भएको नाताले प्रायः चाहिँ गालीभन्दा पनि उहाँले सिकाउनु केही मिस्टेक पनि सिकाउनुहुन्थ्यो, एउटा सिकाउनु यसरी गरेर ल ठिक छ तिमीले गर्छौ भन्ने हिसाबले प्रमोसन चाहिँ हुन्थ्यो हामीसँग चाहिँ, त्यसले गर्दा एकदम राम्रो थियो।
त्यसमा जान्न खोजेको मैले अरू अल आर्मी कतातिर के मोबिलाइज भएको छ त्यो पनि थाहा हुन्थ्यो कि कस्तो खालको?
अनि यसो अब त्यो सिग्नलमा चाहिँ के त हामी सिग्नल त्यति बेला चाहिँ 24 our signal set चाहिँ अलर्ट हुन्थ्यो। हामीले कुनै पनि बेला सञ्चारमा हामी सिग्नल सेट अफै गरेर अनै गरेर बस्ने हो होइन। क्यानल सेटहरू थियो, कहाँ कहाँ के भएको छ, कसले के म्यासेज गरेर त्यो कुरा सबै विभिन्न च्यानलमा सेट गरेपछि चाहिँ हामी जब 13 बाहिनी अन्तर्गत छौँ भने 13 बाहिनीभित्रको सम्पूर्ण इन्फर्मेसन त्यहाँ आउँथ्यो। त्यो च्यानल सेट सबै कुन कहाँ छ, कसलाई के अदर गरेको छ, कसले कहाँ नोटिस गरिरहेको छ, को कसलाई के छ, त्यो कुरा इन्फर्म आउँथ्यो। त्यति अहिले जस्तो फेसबुक अथवा इमेल इन्टरनेटको जमाना थिएन, सबै कुरा इन्फर्मेसन सिग्नलमा सिग्नलले टिप्ने त्यो कुरा दिने हो त्यहाँ चाहिँ। त्यो त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरा आफ्नो बाहिनीभित्रको थाहा हुन्थ्यो, आफ्नो आफ्नो च्यानलमा चाहिँ थाहा हुन्थ्यो त्यो चाहिँ।
एक्चुअली मलाई याद आएको छ, यहाँले चाहिँ खुट्टा घुमाउन लाउनु भयो नि मलाई कहाँ लगेर त्यो के अरे त्यो साँझतिर कुरा गर्ने होला।
यसो कस्तो थियो भन्दा त्यति बेला सबै ठाउँमा हामी पेट्रोलिङ जाँदा जङ्गल जाँदा त्यहाँ हामीसँग के हुन्थ्यो भन्दा अब त्यहाँ चार्जिङ ब्याट्रीहरू हुन्थेन, हामीसँग क्यानर सेटहरू लिमिटेड सेट, त्यो चाहिँ केही समयपछि 4 घन्टापछि 5 घन्टापछि तिनीहरू ब्याट्री डिस भइहाल्थ्यो, त्यसलाई चार्ज गर्नु पऱ्यो। हामीसँग क्यानर सेटलाई पनि। अनि त्यसपछि हाम्रो अरू सब चार्ज चाहियो। त्यति बेला अल्टरनेटिभ चाहिँ हामीले सामान्य बोक्न मिले बोकेर जाने खालको त्यसलाई जेनेरेटर हो के त्यसलाई त्यो मोटर हुन्थ्यो, त्यसलाई हामीले पाइतेल हानेपछि त्यहाँ चाहिँ पावर सप्लाई भएर हाम्रो थोरै ब्याट्रीहरू चार्ज गर्न मिल्थ्यो। त्यो मेकानिजम त्यो त्यति बेलाको अवस्था त्यो चाहिँ त्यो लिएर हिँड्थ्यो हामी चाहिँ।
मलाई चाहिँ रमाइलो लागेर घुमाउँथेँ क्या म त्यो।
एकदम त्यो चाहिँ त्यो हुन्थ्यो त्यति बेला।
त्यस पछाडि कसरी पिली यहाँ कसरी सेलेक्ट हुनुभयो पिली जानलाई चाहिँ?
त्यसो भयो पिली जाँदाखेरि चाहिँ स्पेसल्ली मैले सिग्नलमा एक दुईवटा पेट्रोलिङमा राम्रो गरेको एउटा कमान्डर भइसकेको थिएँ त्यति बेला। पिली जानुभन्दा अगाडिसम्म पनि मैले एकजना सिग्नल गण हेडक्वार्टरमा पनि सिग्नल पतिको जिम्मेवारी सम्हालिसकेको भएर एक लेभलको थियो। अनि मभन्दा अगाडि हरि एकजना नायक उस्ताद हुन्थ्यो, हरि थापा, मेबी हरि थापा जस्तो लाग्छ उहाँ चाहिँ बागलुङ लमजुङतिरको, उहाँको नाम थियो। सडनली उहाँको फ्यामिली समस्या भएर उहाँ चाहिँ यहाँ चाहिँ क्युआरटी त 15-20 दिनदेखि राखिरहेको थियो, रेडी पोजिसनमा थियो त्यसलाई जान सक्ने भनेर होइन। तर त्यति बेला उहाँको समस्या भएर उहाँ जानुभयो। अनि संजोग गुल्मपति भनेको विष्णु कुमार काप्साप हुन्थ्यो त्यति बेला। अनि उहाँले चाहिँ अब कसलाई लिनु भन्दा दिपक म तिमीलाई लिन्छु आऊ भनेपछि अनि मैले ए why not. अनि मैले त्यो त हामी त देश जनताको लागि लड्न आएको, कहाँ के हुन्छ होइन कि, हामी त्यहाँ त फेरि सुर्खेत जुम्ला सडक खण्ड बनाउनु जाने भएको नाताले त्यसमा चाहिँ ठिक छ, यो पनि मेरो लागि अवसर हो भनेर मैले चाहिँ एक्सेप्ट गरेर अनि पछि चाहिँ लास्टमा मेरो नाम त भोलिपल्ट जानु छ, आज बल्ल मेरो नाम सिलेक्सन भयो। अनि मैले चाहिँ त्यहाँ चाहिँ बल्ल ओके भएर त्यहाँ चाहिँ तयारी गरेँ मैले चाहिँ।
सहायक कोही लानु भएको थियो कि के थियो?
थिएन, त्यहाँ सहायक थिएन, म सिङ्गल नै थिएँ त्यहाँ त।
तपाईँ कमान्डर भइसक्नु भएको थियो त्यतिखेर,
त्यो बेला लेस नायक थिएँ म चाहिँ। अनि त्यहाँ अरू अरू सिग्नल गरेको मान्छे थिएन। त्यसले जति कस्तो हुन्थ्यो त्यति बेला के थियो भन्दा सिग्नलको डिमान्ड, जस्तै कुनै 10 जनाको टोली पेट्रोलिङ गयो, त्यहाँ पनि एउटा सिग्नल चाहियो, यसले अलिअलि गरेको। अब बाहिर फिल्ड त त्यति बेला त कति जान्ती ग्राउन्डबाट कति कति भइरहन्थ्यो त्यहाँ चाहिँ होइन, प्रत्येक हप्तै पछि हप्तै पछि कहीँ न कहीँ त्यो गइरहेको हुन्थ्यो। त्यसले गर्दा हरेक ठाउँमा चाहिँ प्रोपर सिग्नल चाहियो। त्यसले गर्दाखेरि एसिस्टेन्ट सिग्नल चाहिँ हामी त्यति कालीकोटमा जाँदा थिएन त्यहाँ चाहिँ। फेरि हाम्रो फेरि के त युद्धभन्दा पनि सडक निर्माण गर्न गएको एउटा स्टेसनबाट हामीले कन्ट्याक्ट गर्ने हो भन्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यति ठुलो ऊ चाहिँ थिएन त्यहाँ चाहिँ।
घरबाई पऱ्यो भन्ने लागेको थियो?
यस्तो भयो, जागिर खाएपछि मेरो स्पेसली मेरो आइसी चाहिँ मेरो ब्याक थियो, सेकेन्ड इयरमा ब्याक थियो मेरो, केमिस्ट्री फिजिक्स ब्याक थियो। मैले पल्टनमा आएर दिन जान्थेँ, रिक्स थियो नि त। अनि कपाल पारेर मुन्दा लगाएर हाफ प्यान्ट लगाएर हुन्छ एउटा त्यो फर्मल एकदम बनाएर गएर इक्जाम दिएर आएँ। मैले चाहिँ इक्जाम दिएर आएको थिएँ। त्यो पनि राम्रोसित घरै नगएर, किन घर मेरो गणेश चोकमा थियो, तैपनि घर जान रिस्क थियो, घर गयो भने आयो भने केही हुन्छ कि भन्ने हिसाबले म घरै नपसेर भागेर आउँथेँ त्यहाँ चाहिँ। त्यो अवस्थाबाट एक्चुली युनिफर्मसहित हतियारसहित मेरो जन्म ठाउँमा मेरो ठाउँमा म जान्छु, किनकि म त मेरो बाबा मम्मीलाई त प्रोपर देखाउँछ, त्यहाँ गएपछि म मेरो ठाउँ हो होइन, त्यहीँ गरौँ सर्भ गरौँ, मरियो भने पनि आफै जन्मेको ठाउँमा आफ्नै जिल्लामा मरौँ, नजिकै मरौँ भन्ने एउटा हुन्छ नि त त्यो चाहिँ। त्यो हिसाबले चाहिँ एकदम खुसी। फेरि अब विवाह पनि गरेको थिएन, भर्खर 24-25 वर्षको केटा होइन, 22-24 वर्षको, अनि जोस थियो त्यति बेला, त्यसले गर्दाखेरि एकदम खुसी थिएँ म चाहिँ।
सुर्खेतको घटना, सुर्खेत नेपालगञ्ज कसरी जानेको थोरै तरतिब के थियो?
त्यस्तो थियो। हामी त्यहाँबाट त बाई रोड गाडीमा लेलेबाट चाहिँ हामी काठमाडौँ आइपुग्यौँ होइन। त्यहाँ आएपछि हामी के भन्दा त्यति बेलाको आर्मीको ठुलो हेलिकप्टर के अरे प्लेन के थियो त्यति बेला भन्दा के भन्थ्यो त्यसलाई भन्दा कस्मिक प्लेन थियो, आर्मीकै थियो।
कस्मिक
त्यही प्लेनमा चाहिँ हो कि कस्मिक एयरमा हामी चाहिँ नेपाल, कस्मिक एयरमा नेपाल आउने कुरा भयो होइन। भन्नुपर्दा मेरो जीवनको फर्स्ट प्लेन चढाइ हो क्या त्यो चाहिँ होइन। प्लेनमा चढ्न पाउनु त्यो पनि त्यो हिसाबले पनि एकदम खुसी थिएँ म चाहिँ। अनि राजा एयरपोर्ट आएर प्लेनमा चढेर आइयो। अब त्यो राजा नेपालमा त्यो गरिबीमा हामी फेरि टेन्ट लगाएर त्यहीँ बस्यौँ, त्यहाँ केही दिन त्यहाँ बस्यौँ। त्यसपछि त्यहाँबाट फेरि हामीलाई फेरि एउटा प्लान सुरक्षाको प्रबन्ध मिलाएर त्यहाँबाट बाई रोड बाई गाडी चाहिँ आर्मीकै गाडीमा सेक्युरिटी सुरक्षा दिँदै हामी चाहिँ त्यहाँबाट यताकोले चाहिँ रेकी गर्ने, उताबाट फेरि सुर्खेतबाट आउनुले दुइटाले रिले गरेर हामी बाई रोडै हामी त्यहाँबाट चाहिँ सुर्खेतसम्म चाहिँ गयौँ। त्यहाँ बिचमा त्यस्तो केही पनि भएन, सुरक्षितसँग हामी चाहिँ सुर्खेत पुग्यौँ। सुर्खेतबाट चाहिँ 1 to 1 चाहिँ हामीलाई हेलिकप्टरले 1 to 1 helicopter हामीलाई कालीकोटको मानमा सदरमुकाम पुर्यायो। मानमा गएर हामी त्यहाँ बस्यौँ, केही दिन स्टे गऱ्यौँ, त्यहाँको प्रोपर प्लानिङ गरेर त्यसपछि हामी त्यहाँ मानमाबाट चाहिँ हामी कालीकोटको लागि चाहिँ हामी कालीकोट जानु। त्यसलाई चाहिँ के थियो भन्दा कालीकोट हामी चाहिँ गयौँ। त्यति बेला असारको 11 गते हामी काठमाडौँबाट नेपालगञ्ज गएका थियौँ, 2062 सालको असार 11 गते। अनि असार 21 गते हामी सुर्खेत पुग्यौँ र अनि त्यसपछि हामी चाहिँ कालीकोट गयौँ होइन। अनि श्रावणको 12 गतेसम्म चाहिँ हामी मानमा बजार बस्यौँ। श्रावणको 12 गते राति चाहिँ हामी 11-12 बजीतिर त्यहाँबाट चाहिँ हामी मानमाबाट पिलीको लागि चाहिँ होइन हामी सबै बन्दोबस्ती सामान बोकेर राति चाहिँ त्यहाँबाट हिँडेर 13 गते बिहान 4-5 बजी उज्यालो हुने बेलामा हामी चाहिँ पिली पुग्यौँ। त्यो विभिन्न आरोह अवरोह पार गर्दै त्यो जङ्गलमा बाटोमा राति राति त्यहाँ चाहिँ त्यो हिँड्दै अनि बिहानी खोलामा थोरै गरेर एकछिन गरेर रेस्ट गरेर त्यहाँबाट त्यो गएको चाहिँ फिल आउँछ, त्यो चाहिँ याद आउँछ। एउटा त्यति बेलामा एकजना समथिङ 81 मिमी मोटर कसले बोक्नु भएको थियो, ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ अहिले, एकजना बोक्नु भएको थियो। त्यो बाटो खन्दै गरेको बाटो पहिरो थियो, त्यहाँ धन्नै उहाँ पल्टेको त्यहाँ चाहिँ गर्दाखेरि धकली धकली त्यहाँबाट उठाएर हामी धकल्दै गएर सबले गएर त्यो लिएर हामी आफ्नो आफ्नो हतियार बन्दोबस्ती खानेकुरा लिएर त्यहाँबाट चाहिँ हामी 13 गते बिहान चाहिँ हामी पुग्यौँ, पिलीमा चाहिँ पुग्यौँ। अनि पिली जाँदाखेरि फिल्डमा के थियो भन्दा यताबाट त गइहाल्यो, मानमा गएपछि चाहिँ अनि मलाई के भन्नु त्यहाँ पिलीकोले भन्दा मानमाकोले चाहिँ त्यतातिर त माओवादी बहुत माओवादी एरिया हो, त्यहाँ त आर्मीले कभरै गर्न सक्दैन। एउटा कुरा के छ त आजसम्म पिलीमा गएर प्रायः चाहिँ सिग्नल सेट चाहिँ कनेक्सन हुँदैन, तपाईँ सिग्नलबाट पनि वञ्चित हुनुहुन्छ, त्यहाँ सिग्नल कन्ट्याक्ट गर्नै गाह्रो छ। त्यसले गर्दा यदि बाहिर कन्ट्याक्ट भयो भने तपाईँ पूर्ण रूपमा तपाईँको त एक्लै हुनुहुन्छ भनेर त्यहाँको सिग्नल पतिले भन्दाखेरि मलाई के लाग्यो भन्दा बहुत डर लाग्यो त्यसपछि त्यहाँको सम्पर्कै हुन्न कि के हो कि हुन्छ नि, त्यो चाहिँ त्यो एउटा अग्नि परीक्षा पनि त्यो टेस्ट थियो होइन। अनि हामी त बाटो बनाउनु गए पनि सडक निर्माण कार्यदलको टोलीसँग त्यहाँ हामी गएको थियौँ, त्यहाँ चाहिँ जुम्ला रोड क्यारियर त्यो करियर खोल्नलाई गएको थियौँ, तैपनि सिग्नलै हुन्न कि भन्ने डाउट लाग्थ्यो। तर त्यो 13 गते बिहान त्यहाँ गएपछि अन the spot तुरुन्तै फर्स्ट लाइनमा हामी सिग्नल त सबभन्दा पहिला नै सेट कन्ट्याक्ट भयो। त्यसपछि मलाई के लाग्यो भन्दा यस त्यो अब हुन्छ भन्ने कुरा चाहिँ लाग्यो, किनकि हामी कुनै पनि सूचना चाहिँ हामी भन्न डिमान्ड गर्न सबै कुरा पठाउनु सन्देश त चाहियो, सूचनाको साधन त चाहियो भनेको त्यो सञ्चार नै हो।
अब हुन्छ भन्ने
सञ्चारमा त्यो कनेक्सन भएपछि मलाई के लाग्यो भन्दा खुसी लाग्यो, अब त केही छैन भन्ने कुरा भयो, त्यो चाहिँ फिल छ।
ठाउँ चुज गरेर राम्रो भयो कि पहिलाको कन्ट्याक्ट नहुने कि पावरफुल सेट भएर हो कि कसरी हो पहिलाकोले?
त्यो कस्तो थियो भन्दा अब एक्ज्याक्ट त्यसमा पनि भएन, हामी हुनु पनि हामी फेरि त्यति बेला फेरि हामी अलिकति हाइटमा बसे तापनि बसेनौँ, बाटोभन्दा अलिकता माथि हाइट त टप थियो, त्यहाँबाट त हुन्थ्यो होला। हामी तल बाटो बनाउने ठाउँमा किनभने हामी त बाटो सडक निर्माणमा बाटै बनाउनु गएको भएर भोलि बन्दोबस्ती सामान आउँछ, विभिन्न कुरा आउँछ, त्यो बाटोमा भएपछि त्यहाँ बनाउनु सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले मेन पावर पनि कम लाग्छ भनेर बाटो बनाएकै साइडमा तलै बस्यौँ। तर त्यो पिपलको बुट्टा थियो, त्यो पिपल बुट्टा त्यहाँबाट त्यहाँ त्यो कनेक्सन गर्दाखेरि चाहिँ त्यहाँबाट हामीले चाहिँ त्यो त्यहाँबाट संजोग एकदम त्यो डाइरेक्सन मिल्यो, कनेक्सन भयो त्यहाँ चाहिँ, त्यहाँबाट चाहिँ राम्रो सिग्नल भयो त्यहाँ चाहिँ। त्यो चाहिँ
त्यस पछाडि अफिसै इस्टाब्लिस त्यहीँ भयो होइन त, हेडक्वार्टरै त्यहीँ बस्यो।
अवश्य त्यहीँ भयो, अवश्य स्थापित त्यहीँ भयो, हेडक्वार्टर त्यहीँ भयो, मेस साहबहरू कच साहबहरू त्यहीँ बस्नुभयो, सञ्चार त्यही भवनको ग्राउन्ड फ्लोरमा चाहिँ घरको त्यहाँ ग्राउन्ड फ्लोरमा हामी चाहिँ सञ्चार अफिस भयो। अनि त्यहीँबाट चाहिँ सुरु भयो। त्यहाँ चाहिँ अरू साथीहरू त सबै अब क्रल खन्ने, बेन्च बनाउने, त्यो पञ्चुको त्रिपाल बनाएर बस्नुभयो। हामी चाहिँ यो सिग्नल भएको नाताले त्यो सिग्नल भनेको त त्यहाँको सबभन्दा मेन शक्तिशाली भयो, किनकि उसले नै सबै कुरा इन्फर्म गर्ने हो। त्यसले गर्दा हामी चाहिँ घरको तल तलामा भुइँमा त्यहाँ चाहिँ हामी चाहिँ बस्यौँ, केही सेफ ठाउँमा बस्यौँ, हामी त्यहाँ बस्यौँ। त्यो चाहिँ
त्यो घर चाहिँ सिभिलको घर छोड्या घर होइन त,
सिभिल घर छोडेको घर थियो, त्यही घरमा चाहिँ हामीले चाहिँ मेन्टेन गरेर त्यहीँ चाहिँ बस्यौँ।
मेन्टेन गरियो होला।
त्यो भुइँमा दुई चारवटा काठका फलेकोहरू कहाँ भेट्यो त्यहाँ, त्यो घरमा मैले त्यसलाई चाहिँ मेरो बेड बनाएर त्यो माथि म्याट ओछ्याएर चाहिँ मैले सुत्ने बनाएको थिएँ सिग्नलमै, त्यहीँ गर्ने सुत्ने। त्यहाँ त्यति बेला त 24 आवर नै स्ट्यान्ड बाई हुनु पर्थ्यो, एक्लै थिएँ, तर चाहिँ त्यहीँबाट चाहिँ काम चाहिँ सुरु भयो पिलीको।
ऊ पनि राख्नु के अरे त्यहाँ हो हतियार राख्ने त्यहीँभित्र थियो कि कता थियो?
हतियार पनि त्यही, कोत घर पनि त्यही थियो, कोत पनि त्यही थियो, हामीले ल्याएको कोत पनि त्यही थियो, अब मेडिकलको पनि त्यही, त्यही ग्राउन्डमा चाहिँ सबै त्यही थियो, अरू नै हामीसँग भवनै थिएन, त्यही नै थियो सबै चाहिँ।
थोरै दैनिकी सम्झिन सक्नुहुन्छ त्यस पछाडिका दिनहरू? पहिलोचोटि गएर सिग्नल इस्टाब्लिस गर्नुभयो, कन्ट्याक्ट भयो, पहिलोचोटि सेट कन्ट्याक्ट भएपछि यहाँको च्यालेन्जिङै बाटामा त्यही थियो, के होला कस्तो होला भन्ने।
त्यही
अरू त अब सुई सुई गइदिने हो, आफ्नो फेरि आफू आफैसँग छ। त्यो भइसकेपछि त्यो इस्टाब्लिस भइसकेपछि अब एक लेभलको सेट भयो भन्ने जस्तो लाग्यो।
यसो सबभन्दा पहिलो कुरा के हुन्छ भन्दा लिडर जो कमान्डर छ, कमान्डरले यदि सहीसँग कमान्डिङ गर्यो, उसले हौसला दियो भने मलाई लाग्छ सबै कुरा सम्भव छ के। कमान्डिङ उसले लिडरसिपले चाहिँ सही कमान्डिङ गर्यो, उहाँ मलाई मेरो कमान्डर मलाई यो इन्डस्ट्रीमा त्यो नेपाल आर्मीमा सिग्नलमा ल्याउने नै विष्णु कुमार क्याप साहब हुनुहुन्थ्यो, उहाँ नै त्यहाँ कमान्डर हुनुहुन्थ्यो। तिमी सक्छौ, हुन्छ, म छु, के छ भन्नु उहाँले भन्दाखेरि त्यो भयो। अनि त्यसपछि त्यहाँ गएपछि के भन्दा त्यहाँ गएपछि अब त्यो कमान्ड गर्ने कन्ट्रोल गर्ने त्यो सिग्नल कन्ट्याक्ट भएपछि सही भइहाल्यो। अनि त्यसपछि अनि अरू साथीहरू क्रल खन्नुहुन्थ्यो होइन, क्रल खन्ने, पोस्ट बनाउने, त्यसलाई चाहिँ क्यामोफ्लाइज गर्ने, अनि त्यहाँ चाहिँ कहाँ बस्ने बनाउने, अनि किचनको कहाँ भान्सा बनाउने, सबै कुराहरू त हामी पुरै नयाँ ठाउँमा गएर हामी सबै कुरा मेन्टेन गर्दै बनाउँदै बस्दै। मलाई लाग्छ पहिलो दिनमा त साथीहरू त राति त सुत्नै भएन, कि कसैको सुत्ने ठाउँ थिएन, जहाँ छ त्यहीँ उभिएर पल्टेर त्यत्तिकै सुत्नु भयो। कसैको त्यहाँ त्रिपाल टाँगेको थियो पहाड यस्तो भिरालो ठाउँमा, त्यहाँ त्रिपाल टाँगेर सुत्ने ठाउँ पनि थिएन बिचरा होइन। त्यहाँ त्यसरी बसेर एक दुई रात बसेर बनाउँदै बनाउँदै गएर हामी त्यहाँ गऱ्यौँ। कोही त्यहाँबाट अनि त्यो फेरि त्यहाँ अलिकति राम्रो व्यवस्था गर्नलाई हामीसँग सफिसियन्ट पिक साबेल बेल्चा पनि थिएन, सबैले आफ्नो बन्दोबस्ती सामान लिनु पऱ्यो, हतियार लिनु पऱ्यो, गोलीगट्ठा लिनु पऱ्यो, प्लस त्यहाँको लागि त्यो एक घन्टा पिक साबेल त्यो गर्दा सबैले बाँड्दा त्यसले सम्पूर्ण पहिला क्रल सबभन्दा मेन, हाम्रो सबभन्दा मेन त्यो बेलाको आवश्यकता भनेको त क्रल, बाहिर क्रल र सेन्टी पोस्टहरू बनाउनु पऱ्यो। त्यहीमा हाम्रो चाहिँ इफोर्ट भयो। हामीले आफ्नो बस्नको लागि भन्दा 2-4 दिनसम्म त सबै जहाँ छ त्यही जसो छ त्यही गरी मात्रै त्यो घोडा सुते जस्तो भनौँ न होइन, सिपाहीहरू चाहिँ उहाँ हामी सिपाहीहरू चाहिँ त्यतिखेर त जहाँ छ त्यहीँ जसरी पनि सुत्यौँ हामी चाहिँ। त्यसरी बस सुरुवात गरियो। अनि अलि वरिपरि चाहिँ खसी लिन जाने अथवा तरकारी लिन जाने, केही न केही त त्यहाँ हाम्रो ठेकदारलाई भने पनि त्यही दिन त ठेकदार कनेक्ट केही समय त लाग्छ होइन। त्यति बेलाको बेसमा चाहिँ अलिअलि ओल्तिर पल्तिर उहाँहरू चाहिँ जानुहुन्थ्यो, तर म चाहिँ त्यो बेस पेरिमिटरभन्दा बाहिर चाहिँ गएन त्यहाँ चाहिँ, किनकि म नै सिग्नलपति थिएँ, सबै कुराको इन्फर्मेसन चाहिँ मैले अप टु डेट गर्नु पऱ्यो मेरो सिनियरलाई, त्यहाँको पोस्टपतिलाई, गुल्मपतिलाई, त्यसले गर्दा म त्यही नै थिएँ त्यहाँ चाहिँ। यसरी चल्यो सुरुवातमा चाहिँ।
हेलिप्याड जानुभयो भने थाहा छैन यहाँलाई कता नजिक छ जानुभयो?
होइन, हेलिप्याड त नजिकै थियो, हेलिप्याड त त्योभन्दा अलिकति नजिकै थियो, त्यहीँ सेन्टर पेरिमिटरभित्र थियो नि त्यहाँ। पहिले हामीले सुरुवातमा चाहिँ हामीले त्यहीँ हेलिप्याड बनायौँ, बाटोको साइडतिर पिपलबुढा तल्लोपट्टि हेलिप्याड बनायौँ त्यहाँ होइन। बाहिर बाहिर चाहिँ ऊ थियो, हामीले क्रल बनायौँ, अनि पोस्टहरू थियो। अनि त्यहाँ केही हामीसँग भएका केही बोराहरूलाई हामीले त्यहाँ छेउछेउमा राख्यौँ, कतै ढुङ्गा कहीँ माटो राख्यौँ, कहीँ त्यो बोरामा माटो गरेर राख्यौँ त्यहाँ। अनि त्यसलाई चाहिँ त्यहाँ राखेर हेलिप्याड चाहिँ हामीले चाहिँ नयाँ जाने बित्तिकै हेलिप्याड, क्रल, सेन्टर पोस्टहरू त्यसलाई क्यामफ्लाज गर्ने त्यो लेभलको चाहिँ काम चाहिँ त्यहाँबाट हेलिकप्टर त म यसो पकेटमा एउटा सेट हालेर यसो त्यहाँ जाने यता त्यहाँ चाहिँ घुम्थेँ त्यहाँ चाहिँ
यो ठाउँ पहिले माओवादीको हो जस्तो लाग्छ कि लाग्दैन त्यो हेर्दाखेरि? यो बसेर उनीहरूको ब्यारेकै रहेछ,
होइन। त्यहाँ जाँदाखेरि के भन्दा त्यो एरिया भनेको चाहिँ सबभन्दा माओवादीको अखडा रहेछ, उहाँहरूको चाहिँ एकदम त्यो ट्रेनिङ गर्ने क्लोज क्याम्प जस्तो ठाउँ रहेछ। हामी त्यहाँ अकस्मात गयौँ होइन, त्यहाँ जाँदाखेरि त्यसपछि त के लाग्यो भन्दा यता कालीकोटसम्म पुग्दाखेरि त वाउ थियो, किनकि काठमाडौँबाट प्लेनमा चढेर आइयो, त्यहाँबाट पुरा आर्मीको सबै सम्पूर्ण सेक्युरिटी लिएर हामी चाहिँ गाडीमा गए पनि त्यो सयौँजनाको सेक्युरिटीमा चाहिँ हामी चाहिँ त्यहाँ पुग्यौँ होइन। विभिन्न बङ्कर बङ्कर 10 गाडीको अगाडि रेकी गर्दै त्यो गएको थियो। अनि त्यहाँबाट फेरि हेलिकप्टर चढेर गयो, त्यो पनि अर्को अनुभव भयो, वाह भयो। तर त्यहाँबाट जब मान्माबाट पिलिस जाने बेलादेखि उहाँ पुगेपछि त सायद बाइद हामी त बाटो बनाउन आएको, युद्ध गर्न आएको त होइन, तैपनि कतै फेरि जिन्दगी लास्टै हो कि भन्ने चाहिँ फिल चाहिँ कहिलेकाहीँ एक्लै हुँदा डर लाग्थ्यो। भरे सम्झ्यो बाबा मम्मी सम्झिँदाखेरि पिर लाग्थ्यो, यो चाहिँ मैले यहाँ आउने निर्णय चाहिँ मिस गरेको छु, गल्ती गरेको छु, यो मेरो रङ डिसिजन हो भन्ने चाहिँ लाग्थ्यो कहिलेकाहीँ चाहिँ।
ठाउँ भिड देख्दा। अनि त्यस पछाडि त्यहीँ हामी बसेकै त्यो ब्यारेकभित्रै नै माओवादीको त्यो सामानहरू रहेछ। पहिला त्यो घर भत्काउँदा नि के के ड्रेसहरू फेला परे, त्यो हेलिप्याड आधी तिनीहरूले खनेर बनाएर रहेछन् पहिला गरो, त्यो केही सूचना पाउनु भएको थियो
त्यो पछि थाहा भयो, त्यो त त्यहाँ गएपछि हामीले बल्ल थाहा पायौँ, पहिला त थाहा थिएन, हामीले बसिसकेपछि पछि बल्ल थाहा भयो। त्यहाँ त्यसको त्यो हामी बसेको त्यो हेलिप्याडको साइडबाट चाहिँ बाटो खन्दै थियो, त्यति बेला बाटो केही नमुनाहरू थियो त्यहाँ, त्यो बाटो त्यहीँबाट बनाउने थियो होइन। जस्ट उतापट्टि चाहिँ हाम्रो पूर्वपट्टि साइडमा चाहिँ दुई तिनवटा घरहरू थियो त्यहाँ चाहिँ होइन। त्यहाँ चाहिँ उनीहरूको त त्यो एक लेभलको त्यहाँ चाहिँ ट्रेनिङहरू हुने यताउति खालको त्यो उनीहरूले प्लानिङ अथवा त्यही बस्ने खालको त रहेछ, त्यो थाहा भयो हामीलाई, त्यहाँ गएपछि थाहा भयो। थाहा भएपछि के त गइसक्यो हामीले सेट चाहिँ, हामी चाहिँ सेट भइसक्यो त्यहाँ, अब हाम्रो प्लानिङ भइसक्यो त्यहाँ होइन। त्यसले गर्दा पछि थाहा भए पनि अब के छ भन्दा फेरि अब हामी त यहाँ बाटो, अब हाम्रो कमान्डरले चाहिँ विष्णु कुमार क्याप साहब चाहिँ अब हामी यहाँ बाटो बनाउन आएको, हामी युद्ध गर्न आएको होइन, हामी चाहिँ हाम्रो मिसन भनेको यहाँ बाटो बनाउने, त्यो बाटो खन्ने भएको नाते यसमा केही पनि आत्तिनु पर्दैन, यहाँ केही हुँदैन, हामी लड्न आएकै होइन नि, हामी त बाटो बनाउन आएको भाइ, टेन्सन नगर भनेर उहाँको त्यो मोटिभेसन गर्दा सायद सामान्य नै हुन्छ कि भन्ने चाहिँ फिल भएको थियो, किनकि उहाँको अनुभव थियो, एक्सपिरियन्स थियो, त्यो लेभलको गर्दाखेरि केही होइन होला, हुन्न होला लागेको थियो, जे भए पनि ठिक छ भन्ने भयो हामी चाहिँ।
के? अलिअलि कसै कसैले भन्नुहुन्थ्यो माथि बस्न भन्ने खोज्या हो, हामीले चाहिँ डाँडामा बस्न खोज्या हो त्यहाँ भनेको भन्छ, कस्तो त्यस्तो केही कुरा भएको थियो?
होइन, सुरुमा चाहिँ केही टोलले माथि के पनि गर्नुभयो, माथि अलि माथि डाँडै टप थियो, सम्म थियो त्यहाँ माथि बस्ने कि भन्ने कुरा थियो, तर विविध कारणले चाहिँ हामी त्यहाँ बस्न सकेनौँ। किन भन्दा पहिलो कुरा भनेको हाम्रो त्यो बेलाको डिसिसन के भयो भन्दा मेबी क्याप्सभन्दा माथिको के डिसिसन थियो, अनि उहाँ मैसँग आएको डिसिसन भनेको मैले सुनेको चाहिँ अब हामी स्पेसल्ली हामी भनेको सडक निर्माण बाटो बनाउन गएको हो, हामीले सुरुमै सुरक्षित ठाउँ खोज्यौँ भने यी त लड्न आएका हुन् कि त, यो दृष्टिकोण त नेगेटिभ पर्न सक्छ होइन, क्याप्साले त्यो दृष्टिकोण नेगेटिभ पर्छ, किन हामी सुरक्षित ठाउँ जाने, हामी त जहाँ बाटो बनाउँ त्यहीँ जाउँ। त्यसले गर्दा भोलि गर्दा हाइवेबाट आउने, बाटोबाट आउने, प्लेनबाट आउने जे सामान आउँछ यहीँ झऱ्यो भने हामीलाई त्यसलाई डेलिभरी गर्न आएको सामानलाई बाटो बनाउन त्यो हाम्रो मेन पावर कम लाग्छ, माथिबाट फेरि अर्को ल्याउनुपर्छ, त्यो पाहाडमा त्यो गाह्रो हुन्छ भनेर यहीँ नै बस्ने, हामी बाटो बनाउन आएको युद्ध गर्न आएकै होइन, आत्तिनु पर्दैन, नेगेटिभ लिने होइन भनेर उहाँले चाहिँ त्यो लेभलमा चाहिँ उहाँले भनेपछि अनि पछि तलै बस्यो। मलाई लाग्छ योमा चाहिँ हामी उहाँहरूको इम्प्याक्ट जो तत्कालीन आतङ्ककारी माओवादी हुनुहुन्थ्यो, माओवादीहरूको दृष्टिकोणमा यिनीहरू बाटै बनाउन आएको हो भन्ने सोच्दा भने हामी तल नै त्यो बाटोकैमा चाहिँ त्यहाँ चाहिँ बेस बनाएर बस्यौँ त्यहाँ चाहिँ।
म मेसाबलाई पनि पछि सोध्छु, तर तपाईँले चाहिँ एउटा कुरा खोलिदिनु भयो आज। किन भन्दा जहिले नि यताबाट हामीले सोच्ने भने के भन्दा किन बस्न दिएन माथि भन्ने हो, तर अहिले चाहिँ यहाँले भनेअनुसार चाहिँ कस्तो भन्दा झन् माथि बस्यो भने त झन् नेगेटिभ हुने हो, झन् लड्न आएको, त्यो तल बस्नुको कारण नहान्नु भनेर रहेछ।
झन् झन् हो न, माथि बस्दाखेरि त के हो भन्दा माथि बस्दाखेरि त किन सुरक्षित ठाउँमा आयो त, यिनीहरूको मिसन बाटो बनाउने भने पनि अर्कै हो कि त, यिनीहरू लड्नै आएका हुन् कि भन्ने हुनसक्छ कि, एउटा कुरा एउटा त्यो भयो, त्यो भएकै त्यही हो। दोस्रो कुरा भनेको हाम्रो हेलिकप्टरमा अथवा सामान आउला, गाडीमा सामान आउला, भोलि हामी माथि डाँडामा बस्यौँ, बाटो मानमादेखि पिलिसन बाटो बन्यो, बाई रोड आएको सामान त बाटोमा राख्दाखेरि त सेफ हुँदैन, त्यसलाई फेरि मेन पावर लगाएर उठाएर माथि क्याम्पमा लिनु पऱ्यो, क्याम्पबाट फेरि बाटो बनाउँदाखेरि तल ल्याउनु पऱ्यो, त्यो त डबल मेन पावर युज भयो। हाम्रो बाटो बनाउँदा अन्तै मेन पावर युज हुन्छ, समय बढी खपत भयो। एउटा कुरा एउटा त्यो हुन्छ, एउटा त्यो भयो। एउटा सेफ्टीको हिसाबले पनि मानसिकतामा यिनीहरूकोमा यो युद्ध गर्ने होइन बाटो बनाउनु भन्ने पर्ना पनि बाटोमा बस्नुपर्छ। अर्को हाम्रो त्यो जम्मा 100 जना पाइनियर, 125 30 25 26 जना चाहिँ हाम्रो चाहिँ इन्फेन्ट्री थियो। हाम्रो कालीबक्स बाहेकको चाहिँ हामी 100 228 30 जना टोटल गरेर 28 30 जना मान्छे थियौँ हामीसँग भने हामी त 200 जना मान्छेले बाटो बनाउनु जिम्मा थियो भनेपछि त हामीले काम मेन फोकस त बाटो बनाउनुमै थियो, मेन फोकस त त्यहीँ गर्नु पऱ्यो। त्यसले गर्दा यहाँ अन्य भन्दा पनि हामी बाटो बनाउन आएको, दायाँ बायाँ नसोची यहीँ नै गरौँ, हाम्रो मेन पावरले हामीले अनावश्यक माथि गऱ्यौँ भने हामीलाई सामान ओसार पसारमा अलिकति बढी समय लाग्छ भन्ने हिसाबले हामी चाहिँ तलै बस्यौँ। मेरो बुझाइमा त्यही नै, मैले बुझेको त्यति बेलासम्मको त्यही नै हो।
कहिलेकाहीँ लाग्थ्यो अब यस्तोमा छ तैपनि बाटो बनाउनु त भनेको छौँ, आर्मी हुन् माओवादी हुन् हानिदिन्छन् कि, कहिले लाग्छ कि लाग्थ्यो कि लाग्थेन के थियो?
नै कस्तो भयो भन्दा हामी गएपछि त जाने दिनमा पनि अलिकति अगाडि बम ब्लास्ट भयो बाटोमा, हामी पिली पुग्नुभन्दा अलिकति अगाडि पनि त्यहाँ भयो, धुलै धुलो आयो त्यहाँ देख्यौँ त्यहाँ, तर कोहीलाई केही क्षति भएन। अनि त्यो त उनीहरूलाई युद्धमा आएको हो कि भन्ने हिसाबले गऱ्यो होला भनेर हामी त्यसलाई एक्सक्युज गरिहाल्यौँ होइन। त्यसपछि के भयो भन्दा त्यसपछि हामी बाहिर गइसकेपछि पनि अनि हामीभन्दा अलिक माथिपट्टि जुम्ला जाने बाटोमा पनि कोही सेन्ट्री बसेको जस्तो, माओवादी सेन्ट्री बसेको थियो भने अनि हाम्रो ठेकदारहरू मासु लिन जाँदा ए त्यहाँ आर्मीवाला चाहिँ मासु नलैजा रे भन्छ है सर भन्न आउँछ ठेकदारले चाहिँ होइन। अनि तरकारी लिन जाँदाखेरि विभिन्न कुराहरू आउँछ भन्ने हुँदाखेरि के थियो भन्दा अनि हाम्रो क्याप्साले त उहाँ इन्फर्म गर्ने, हामी लड्न आएकै होइन, हामी त तपाईँहरूकै सेवा सुविधाको बाटो बनाउन आएको, त्यसमा हामी युद्धरत सिपाही होइन, हामी चाहिँ बाटो निर्माण गर्ने चाहिँ एउटा आर्मीले लिएको जिम्मेवारी रेस्पोन्सिबिलिटी छ, त्यसलाई पुरा गर्ने एउटा पुलको काम गर्न आएका छौँ। त्यस कारण त्यसमा त्यही भन्नु होला भनेर हामी चाहिँ जाँदाखेरि तैपनि कहिलेकाहीँ कतैतिर बम पड्किने, कतै ग्रिन कतै के ग्राङ आवाज अलिक माथि तल माथि आउँथ्यो नि त। त्यो आउँदाखेरि के थियो भन्दा अब किन आइएछ यहाँ पक्कै पनि यसको सङ्केत चाहिँ शुभ सङ्केत हुन्न क्या भन्ने त्यो फिल चाहिँ हुन्थ्यो हामीलाई, मलाई चाहिँ फिल हुन्थ्यो पछि गएपछिबाट चाहिँ केही न केही फिल हुन्थ्यो त्यहाँ चाहिँ।
यहाँले एउटा कुरा राम्रो उठाउनु भयो, यहाँले चाहिँ पारी डाँडामा विचार गर्नुभएको रहेछ, मैले त त्यतिखेर विचार गरेन होइन। अस्ति गइसकेपछि एकजना माओवादीले भन्नुभयो त्यो पारी त्यो डाँडो त्यो थियो नि उता, त्यो माओवादीको सेन्ट्री पोइन्ट रहेछ, त्यो आफै भन्नुभयो त्यहाँ बस्ने खाना खाने यता ड्युटी बस्ने रहेछ क्या, आर्मी कतै आयो कि भनेर उ गर्ने त्यो रहेछ।
हो त्यही त हो। अनि यो त पहिले हामीले इन्फर्म भएर मेस साहबलाई पनि तल क्याप साहबलाई पनि इन्फर्म थियो भनेपछि उहाँले भन्नुहुन्थ्यो उनीहरूले हाम्रो कुनै हाम्रै उसको विरुद्धमा गए पो हामीलाई हाम उनीहरू त हामी उनको हामी उनीलाई असर गर्न आएकै होइन, हामी त उनकै लागि सजिलो बाटो बनाउन आएको छौँ, तर त्यो आत्तिनु पर्दैन, उहाँले हाम्रो काम आफ्नो काम गर्छ, हामी आफ्नो काम गरौँ, आत्तिने होइन, हामी लड्न आएकै होइन नि, तिमीले के गर्छ किन चिया गर्ने भन्नु उहाँको रेस्पोन्स आउँथ्यो कि। त्यसले गर्दाखेरि के थियो भन्दा ठिक छ केही भन्नु होला जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ चाहिँ, त्यो चाहिँ त्यो त इन्फर्म थियो।
एकचोटि पारीबाट नि हिँड्या गोली हान्न दिएन हाम्रोले जिपिएमजीको रेन्जभित्र पनि भन्दै थियो क्या, त्यहाँ पाउने त वरिपरि।
त्यो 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 छ, त्यसलाई उ गरौँ भने केही खालको इन्फर्मेसन हाम्रो पनि त्यहाँ गइसकेपछि केही न केही आर्मी हो, उसले आफ्नो सेफ्टी केही न केही त गर्छ नि। हामीले इन्टरनली हाम्रो केही सुराकीहरू पनि हुन्थ्यो त्यहाँ चाहिँ, लोकल्ली केही न केही बनाएको थियो हाम्रो उमा चाहिँ होइन। त्यो स्पेसल्ली हजुर हामीले त्यति बेलामा चाहिँ कसैलाई थाहै हुन्थेन को हाम्रो सुराकी को होइन भन्ने थाहा हुन्थ्यो। त्यो चाहिँ हामीसँग सिग्नललाई चाहिँ थाहा हुन्थ्यो, इभन कमान्डर सिग्नल चाहिँ थाहा हुन्थ्यो। उहाँहरूलाई यसो यसो छ, उहाँहरूले केही कुरा इन्फर्म हामीलाई गर्नुहुन्छ, त्यहाँ यस्तो छ त्यहाँ बस्छन् भन्दाखेरि पनि त्यो जिपिएमको रेन्जमै थियो। त त्यसलाई छोडिदिउँ, त्यसलाई वास्तवमा हामी उहाँलाई अनफर्म थाहै नपाए जस्तो गरौँ, त्यसलाई चाहिँ हामीले त्यसलाई नोटिस नगरौँ भनेर क्याप साहबले भनेर त्यसलाई चाहिँ मिनिमाइज गर्थ्यो। त्योभन्दा उहाँहरू अगाडि आउनुमा केही भयो भने तयारी चाहिँ गरौँ, अवलोकन चाहिँ गर्ने, उहाँहरूको एक्सन के छ हेरौँ, तर हामी चाहिँ पहिले जाइ नलाग्ने, हामी त बाटो बनाउन आएको भनेर त्यसलाई चाहिँ उहाँले होल्ड गर्नुभएको थियो त्यो डिसिसनमा चाहिँ।
अन्तिममा पनि जाइले पनि उहाँहरू नै लाग्नुभयो नि है, हामीले पड्काएन नि पहिलो भात उहाँहरू नै हो नि।
होइन कस्तो भयो भन्दा त्यो दिन ब्याड लक त्यो के थियो भन्दा त्यो मलाई लाग्छ साउन 23 गते थियो, 2062 साल साउन 23 गते थियो। त्यतिमा चाहिँ अब 23 गतेपछि अब लगत्तै हामीले चाहिँ भदौ 1 गतेमा हामीले चाहिँ त्यहाँ चाहिँ त्यो बाटो उद्घाटन गर्दै थियौँ। त्यहाँ भदौ भित्रमा हामीले त्यहाँ सबै बनाएर भदौ 1 गतेदेखि हामीले चाहिँ बाटो शिलान्यास गरेर बाटो अगाडि बढाउनु हाम्रो यो योजना थियो। मेबी मलाई इन्फर्म भए अनुसार चाहिँ, मैले अहिले सम्झेअनुसार है। अनि त्यसको सम्पूर्ण तयारी हुँदै थियो। अनि भदौ त्यो साउनको 23 गते पहिलो हेलिकप्टरमा हाम्रो केही बन्दोबस्तीको सामान चाहिँ आयो। हामीले बनाएको हेलिप्याडमा चाहिँ त्यहीँ भित्रै बसाल्ने एउटा सिग्नल दिएर त्यहाँ आगो बालेर उ गरेर हामीले साइरन दिएर त्यहाँ चाहिँ त्यो फर्स्ट हेलिकप्टर त्यहाँ ल्याएर केही सामान र केही व्यक्ति चाहिँ त्यहाँ चाहिँ आएर झऱ्यो। त्यो बन्दोबस्ती सामान त्यही दिन केही कालीबहादुरका इन्जिनियर टोली पनि त्यही हेलिकप्टरमा आउनु भएको थियो त्यो चाहिँ होइन। आएर मेबी जस्तो लाग्छ मलाई चाहिँ उहाँ चाहिँ त्यो हाम्रो क्याम्पको प्याडभित्रै हेलिप्याडमा उहाँहरू बसेर हेलिकप्टर ल्यान्ड भएर गयो, हेलिकप्टर फर्कियो। अनि त्यसै दिनकै बिहान बेलुका पख चाहिँ फेरि अर्को हेलिकप्टर चाहिँ आउँदै थियो। त्यो हेलिकप्टरमा चाहिँ हाम्रो के थियो भन्दा मलाई इन्फर्म भए अनुसार चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ क्यान्टिनको सामान थियो, एउटा क्यान्टिनको सामान थियो, खानेकुराहरू थियो त्यहाँ चाहिँ। अर्को भनेको चाहिँ हाम्रो केही म्यागजिनहरू थियो, केही राउन्ड गोली थियो र केही चाहिँ हाम्रो चाहिँ पिक साबेल बेल्चा थियो, केही चाहिँ त्यो कम्पाउन्डमा लगाउने तारहरू थियो होइन। यस्ता कुराहरू चाहिँ थियो। र भदौ 1 गते मेबी भदौ 1 गते हुने ओपनिङको लागि चाहिने केही सामान पनि थियो। ओपनिङमा हाम्रो एउटा प्रोग्राम गरेर बाटो ओपनिङ गर्दै थियो, त्यसको लागि चाहिने केही चिजहरू चाहिँ थियो त्यहाँ चाहिँ, केही सामानहरू थियो त्यहाँ चाहिँ, बन्दोबस्ती केही सामानहरू थियो त्यो चाहिँ।
त्यो भन्न मिल्ने सामान थियो कि कस्तो थियो?
अनि त्यसको पूर्व तयारीको लागि चाहिने सम्पूर्ण पिक साबेलहरू एउटा भइहाल्यो थियो, सयौँ पिक सयौँ साबेल कति थियो ठ्याक्कै एक्ज्याक्ट एमाउन्ट चाहिँ मैले बिर्सेँ, त्यो इन्फर्म थियो अहिले मैले बिर्सेँ त्यो चाहिँ होइन। यति पिक यति साबेल त 400-500 कति समथिङ प्लस मेबी एराउन्डमा चाहिँ म्यागजिनहरू थियो, हतियारको म्यागजिनहरू थियो होइन। अनि त्यति बेला हतियारको म्यागजिनहरू थियो, त्यसपछि राउन्ड केही गोलीहरू थियो त्यहाँ चाहिँ होइन। अनि त्यो त्यसपछि तारहरू प्लस क्यान्टिनको सामानमा प्लस एडिसनल भनेको त्यहाँ त्यो ठाउँमा चाहिँ त्यो ओपनिङको लागि भनेर उद्घाटन दिनमा चाहिँ आउने केही भिआइपीहरू अरूको लागि भनेर केही पेय पदार्थको वस्तुहरू पनि मेबी सायद त्योहरू पनि थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो क्यान्टिनको फलफुलहरू यताउतिहरू त्यो सबै सामानहरू चाहिँ थियो त्यहाँ चाहिँ।
फलफुलहरू
त्यो दिनको तयारी सामान चाहिँ एकदम ठुलो मात्रामा खानेकुराहरू चाहिँ राम्रै बुहरू चाहिँ सामान थियो त्यहाँ। फेरि गाडी आउनेवाला थिएन, अब अर्को आउनु थिएन, अनि त्यो 23 गते आएर त्यो तयारी गरेर 1 गते अथवा चाहिँ नेक्स्ट हप्तामा चाहिँ त्यहाँ ओपनिङ गर्नेको पूर्व तयारीको सम्पूर्ण मेटेरियल सामान थियो त्यहाँ चाहिँ। त्यो थियो।
यहाँहरूलाई त लिस्टै आउँछ होला, यो यो आउँदैछ, चेक भेरिफाई पनि गर्ने होला, के के धेरै हुन्छ होला नि त्यहाँ सिग्नलमा बसी।
त्यही त त्यो सबै डेटा चाहिँ मैले अहिले बिर्सेँ, किनकि टेन्टेटिभ 20 वर्ष भयो अहिले चाहिँ होइन।
नै त्यहाँ आउँछ होला त्यो।
सबै थियो, सबै यो यो आउने, यति आउने, यो यो सामान आउँछ, पहिलोमा यो यो आउँछ, यो व्यक्ति आउँछ, यो सामान आउँछ, यसरी बुझ्नु अथवा गरेर बुझबुझ गरेर हामी त साइन दिएर पल्ट पठाउनु पर्थ्यो नि त्यहाँ चाहिँ। त्यो रेकर्ड साइन गरेर इन्फर्म चाहिँ गर्नु त मेरै आमा अलि उसले हाम्रो गुणपतिले अथवा त्यो ड्युटी अधिकारीले साइन गरेपछि त्यो कुरा बल्ल साइन भएपछि बल्ल हामीले पठाउने हो होइन। उताबाट आएको चाहिँ आउने बित्तिकै नोटिस टिपेपछि त्यो फेरि हामीले उहाँलाई साइन, अब ड्युटी अधिकारीलाई साइन गरेर बल्ल राख्ने त्यो चाहिँ होइन। त्यो दिन सबै इन्फर्म चाहिँ थियो। म्याक्सिमम् चाहिँ हाम्रो चाहिँ हतियारहरू, म्यागजिनहरू, हतियारको गोलीहरू, म्यागजिनहरू र पिक साबेल प्लस अन्य बन्दोबस्तीको सामान, क्यान्टिनको अलिक राम्रै सामानहरू चाहिँ, क्यान्टिनको अलिक धेरै सामान चाहिँ थियो त्यहाँ चाहिँ, खानेकुराहरू यताउति थियो त्यो चाहिँ।
यहाँ चाहिँ हामीले देख्थ्यौँ फोनैमा कुरा गरेर जस्तो गरेर डट पेनले टेक्दै टेप्ने के अरे कपी र कलम समातेरै टिप्नुहुन्थ्यो नि त त्यस्तो।
हो, त्यो हामीसँग त्यति बेला चाहिँ अलिकति अब एउटा क्यानोट सेट हुन्थ्यो, एउटा चाहिँ हाम्रो चाहिँ 3 वार 3 सेट कि के भन्थ्यो त्यो सेट, त्यो सेट हुन्थ्यो होइन। क्यानोट सेटमा चाहिँ भनेको नर्मल्ली पेरिमिटरभित्र चाहिँ गरिने कुराहरू हुन्छ, त्योमा पनि केही कुरा लिक हुनसक्छ भनेर चाहिँ हामीले प्रत्येक दिनमा चाहिँ त्योमा चाहिँ अलिकति कोड भाषा सिग्नलले गर्थ्यो, अरूले चाहिँ नर्मल्ली गर्थ्यो। चाहिँ पेरिमिटरभित्रको त्यहाँ ड्युटी जाँदाखेरि कमान्ड पेरिमिटरभित्र अथवा नजिक जाँदा त्यो ड्युटी सेट दिएर पठाउने हो। अर्को सिग्नलको स्पेसल सिग्नलको चाहिँ हामी चाहिँ अर्को चाहिँ क्यानोट सेटबाट भन्दा पनि अनि हामी चाहिँ त्यो 3 वार सेटबाटै गर्थ्यौँ त्यहाँ चाहिँ, त्यो सेट थियो त्यहाँ चाहिँ।
त्यो चाहिँ डिकोडिङ हुन्थ्यो होला कसैले नबुझ्ने भाषामा
डिकोडिङ मात्रै हुन्थ्यो त्यो चाहिँ। त्यति बेला मात्रै डिकोडिङ भाषा भनेको त्यो वानली सिग्नल गरेको मान्छेले मात्रै बुझ्ने, नत्र अरू सबै सिग्नलमा आउँथ्यो। त्यो हामीले शब्द अर्थ अक्षर बनाएर अनि शब्द बनाएर पेस गर्थ्यौँ त्यो चाहिँ।
भने उता उसले चाहिँ बुझ्थेन माओवादी।
कसरी बुझ्थ्यो त्यो विदाउट सिग्नल नगरेको, सिग्नल ट्रेनिङ नगरेको मान्छे कसैले पनि बुझ्दैन। आर्मी नै भए पनि उसले सिग्नल कोर्स गरेको छैन, उसलाई केही पनि थाहा हुँदैन त्यो चाहिँ। उसले सिङ टिटा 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 कराएको मात्रै सुन्छ, के कराइरहेको छ त्यहाँ भन्ने हुन्छ, त्यो मात्रै के त म्यासेज आइरहेको, उता टाइप गर्ने यता त सुनेर टिप्ने हो त्यहाँ चाहिँ।
ए अर्थ हुँदैन, शब्द केही हुँदैन,
एउटा वान वान शब्द ए टिट्टा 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 टाटा टाटा टिट्टा त्यो चाहिँ आउँछ, त्यो ए भने ए हो, टिट भनेको टिट्टा एबिसिडी त्यो उसले भन्छ, त्यो जे आउँछ त्यसले चाहिँ हामीले चाहिँ शब्द टिप्दै गयो, एबिसिडी अल्फाबेटमा टिप्दै रोमनमा टिप्दै गएपछि त्यो एउटा चाहिँ पछि लास्टबाट म्यासेज बन्थ्यो। त्यो कसैले पनि कसैले सुने थाहै छैन त्यो चाहिँ विदाउट सिग्नल कोही थाहा छैन, कोही छैन।
अरूलाई त कसैलाई पनि थाहा छैन। त्यो भने माओवादी उहीँ नजिकै बस्यो नि केही भएन
हाम्रै अब कुनै सिनियर अफिसरै बस्यो भने पनि यदि उसले सिग्नल ट्रेनिङ गरेको छैन उसलाई थाहै छैन, केही पनि थाहा छैन।
छैन। ए त्यो चाहिँ एकदम सेक्युरिटीको लागि।
त्यो एकदम सेक्योर त्यो चाहिँ कसैले थाहा हुँदैन।
त्यस पछाडि पहिला अलिअलि थोरै सम्झिनुहुन्छ हाम्रो केही घटना भएको अलिकति त्योभन्दा पहिल्यै?
त्यो 23 गतेभन्दा अगाडि भनेको मेबी मलाई लाग्छ त्यो 19 गते हो कि 18-19 गते मेबी हो, 18 19 गते, 19 गते नै होला।
एउटा एलपी टोलीको बिचमा 19 भन्दा पछाडि।
19 गते राति चाहिँ हाम्रो को हुन्थ्यो भन्दा जुम्लाको एकजना चाहिँ मेबी एकजना धर्मराज रोकाए मेबी मलाई लाग्छ है, त्यही जस्तो लाग्छ। धर्मराज रोकाए चाहिँ त्यहाँको चाहिँ उहाँको कमान्डमा चाहिँ राति एलपी टोली चाहिँ हाम्रो माथिल्लो 1 नम्बर सेक्सनको माथिबाट चाहिँ उहाँहरू चाहिँ पट्रोलिङ जानुभएको थियो राति। त्यहाँ गएको बेला पछि त्यहाँ त्यति बेला चाहिँ बाई the way त्यहाँ फायर फाइटिङ भयो र त्यति बेला हाम्रो साथीहरू चाहिँ घाइते पनि हुनुभयो होइन। त्यो चाहिँ त्यो फर्स्ट एट्याक चाहिँ त्यो राति भएको थियो, 19 गते राति।
यहाँ त सिग्नलमा हुनुहुन्छ, सबै कुरा थाहा होला। उहाँको डेथ चाहिँ कतिखेर भयो?
कसको त्यो त मलाई लाग्छ केही समयपछि तुरुन्तै डेथ भइसक्यो जस्तो लाग्छ, तुरुन्तै डेथ भयो।
त्यहाँ माथि एकजना घाइते हुनुहुन्थ्यो नि। हेलिकप्टर आएपछि बाँच्ने चान्स थियो कि के थियो? हेलिकप्टर कसरी आएन त्यतिखेर चाहिँ के भयो फेरि?
अनि त्यो रातिको बेला भयो, राति बेला अब हाम्रो त्यहाँ प्रोपर बन्दोबस्त बनिसकेको थिएन, हेलिप्याड पनि प्रोपर अझै ऊ भइसकेको थिएन छन् त। त्यो तपाईँ रातिको बेलामा लोकेसन उ गर्दाखेरि त्यहाँ चाहिँ राति आउने सम्भावना भएन, राति आएन, त्यसले गर्दा त्यो सम्भावना थिएन।
त्यो दिन पनि आएन नि, भोलिपल्ट दिन पनि आएन।
आएन आएन आएन, त्यो आउँदै हामी त्यो 19 गते भयो, 19 गते 20 गते ए एकैचोटि भनेको त्यहाँ भनेको त एकैचोटि 23 गते आयो। फर्स्ट ब्रेकबाट आएर त्यो केही सामान लिएर आयो, र केही त्यो लासहरू लिएर गयो त्यो 23 गते लिएर त्यहाँबाट चाहिँ।
एकचोटि सैन्य टोली आएको थियो भने त नि, आएको थियो, उसको यता सदरमुकाम पठाउने सैन्य टोली पनि त्यहाँ हेलिकप्टरबाट त्यहाँ राखेर सदरमुकाम पठायो त, लिङ्कअप टोलीले पठायो कि हाम्रो के छ त्यस्तो केही छ बिचमा?
बिचमा त्यो आएको थियो र त्यो मलाई
म लिङ्कअपमा चाहिँ गएको थिएँ बिचमा, सामान ल्याउनु हो मैले पनि बिर्सेँ त्यो ठ्याक्कै चाहिँ।
अनि त्यो पहिलो हेलिकप्टरमा केही 4-5 जना केही टोली आएको थियो त्यहाँ चाहिँ होइन, ए सैन्य टोली हो कि कालीबहादुरको अलिक इन्जिनियर टोली को हो टोली एउटा आएको थियो। त्यो त त्यो 4-5 जना टोली र त्यो सामान आएको त्यो हेलिकप्टर चाहिँ हेलिप्याडमा बस्यो 23 गते नि हो फर्स्टमा चाहिँ होइन। अनि सेकेन्डमा चाहिँ अर्को हेलिकप्टर आएको थियो, सेकेन्ड चाहिँ भित्र बस्यो त्यही दिन 23 गते हो त्यो चाहिँ एकैचोटि।
त्यस पछाडि लडाइँ सुरु भइसकेपछि यहाँ चाहिँ कसरी के गर्नुभयो? सुरुमा क्या फायर भयो भन्ने थाहा यहाँले आफूले मनले सुन्नुभयो कि सेटबाट कन्ट्याक्ट भयो कस्तै?
अनि यस्तो भयो, कस्तो थियो भन्दा त्यो दिन चाहिँ त्यो दिन चाहिँ 23 गते त्यो हेलिकप्टर आएपछि सेकेन्ड टर्मको हेलिकप्टर आयो, उहाँबाट आयो हेलिकप्टर सिग्नल आयो, हेलिकप्टर आयो भन्ने कुरा अब हामीले सिग्नललाई सिग्नल दियौँ। फर्स्ट हेलिकप्टर त त्यो हेलिप्याडमा बसेको छ होइन, अनि दोस्रो हेलिकप्टर आयो, तर त्योमा जमिन अलिक भिरालो भएको नाताले छेउतिर हामीले माटो फिलिङ गरेर पुर्याएको थियौँ। हामी लोडा सोडा त केही थिएन, हामीले आफै पुरेर बनाएर एउटा एक लेभलको बनाएर बनाएको थियौँ। हेलिकप्टर आएर बस्यो। दोस्रो पनि लगभग बसेर लगभग बसिसकेको थियो, मलाई लाग्छ अब एक लेभलमा ऊ चाहिँ ल्यान्ड भइसकेको थियो। अकस्मात त्यो बेला के त नजिकको प्लास्टिकहरू स्यान्डब्याग बोरीहरू चाहिँ के त उडेर हेलिकप्टरको पङ्खामा चाहिँ लाग्यो। एकदम ठुलो आवाज आएपछि हेलिकप्टर त्यहाँ चाहिँ अब त्यो खतरा भएपछि तुरुन्तै त्यहाँबाट चाहिँ उड्यो बाई मिस्टेक त्यहाँ। त्यसपछि त्यहाँबाट चाहिँ बस्न सकेन, उसलाई डरायो त्यहाँ। त्यसपछि उसले बन्दोबस्ती सामान त लिएर आएको थियो होइन, त्यो बन्दोबस्ती सामान चाहिँ उसले त्यहाँबाट केही किलोमिटर पल्तिर केही नजिक उतापट्टि 500-1 किलोमिटर जति अलिक पुग्न पुग्थ्यो होला होइन डिस्टेन्स, त्यहाँ चाहिँ तल खेतमा सम्म ठाउँमा गएर हेलिकप्टर चाहिँ म त्यहाँ ल्यान्ड गर्छु यहाँ सक्दिनँ भनेपछि रिस्कको हिसाबले उसले त्यहाँ लगेर सामान राखेर सबै झरालियो, सबै सामान त्यहाँ झऱ्यो। हाम्रो टोली तुरन्त त्यो हुने बित्तिकै क्याप साहब गुणपति क्याप साहबकै कमान्डमा गयो सबै टोली, सबै उहाँ चाहिँ त्यो सेन्टी बसेको ड्युटी र त्यो 4-5 4 बजी 4 4:30 बजीतिर गयो। त्यति बेला खाना पकाउनु 2-4 जना चाहिँ खाना पकाउँदै हुनुहुन्थ्यो, अरू सबै पाइने सबै टोलीहरू चाहिँ सबै विदाउट हतियार, एउटा कसै कसैले सिङ्गल हतियार एउटा म्यागजिन मात्रै लिएर सर सबै चाहिँ सामान लिन चाहिँ सबै बाहिर जानुभयो। त्यो बेला सिग्नलको म थिएँ, अनि केही पोस्टमा 3-4वटा पोस्टमा त्यो पोस्टको ग्लो ड्युटी थियो होला, अरू सबै चाहिँ जानुभयो, सबै चाहिँ बाहिर जानुभयो। म चाहिँ त्यही बसेर कन्ट्रोल गरेँ, किन म त सिग्नल के छ कसो सबै कुरा इन्फर्म गर्थेँ। इन्फर्म हेलिकप्टर आयो यस्तो भयो, यहाँ ल्यान्ड भएन, हेलिकप्टर यस्तो कारणले बाहिर बस्यो र त्यो सामान लेखेर त सामान झारेर हेलिकप्टर चाहिँ टेकअप भइसक्यो भन्ने कुरा मैले इन्फर्म गरेँ। तर संजोग अथवा त्यो इन्फर्म बिन सर क्याप सरसँग इन्फर्म गरेँ, मैले इन्फर्म गरेँ सामान झारेर जब केही सामान बोक्दै आउँदै गर्दा जब हेलिकप्टर गएको 2-4-5 मिनटपछि नै जब हेलिकप्टर गइसक्यो त्यसपछि अकस्मात हाम्रो टोली सबै पेरिमिटरभन्दा बाहिर छ। पेरिमिटर पनि त्यति बेला 4 बजीको सामान्य कन्सन्ट्रेटर बिहान ल्याएको तार चाहिँ कन्सन्ट्रेटर वायर अलिअलि एक लाइनमा लगाएको थियौँ हामी चाहिँ, पुरीमा पनि पुगेको थियौँ त्यहाँ चाहिँ होइन। त्यो कन्सन्ट्रेटर वायर मात्रै थियो, अलिक हामीले क्रल टेन्चहरू खनेको थियौँ होइन। सबै टोली बाहिर गइसकेपछि अकस्मात अब हेलिकप्टर उडेपछि अकस्मात केही समयपछि त्यहाँ पुरा माथि डाँडाबाट त्यहाँ उनीहरूको सान्टी बस्छ त्यो साइडबाट उनीहरूले पिप्रा हान्दैछ त्यहाँ चाहिँ। बिहान हेलिकप्टर आयो अनि बिहान थियो त बेलुका उनीहरू त्यो तयारी गरेर बाहिर गयो, बेलुकाको हेलिकप्टर उड्ने बित्तिकै उनीहरूले एट्याक गरे माथि 1 नम्बर पोस्टबाट, जिपिएमसी पोस्टबाट एट्याक गरे। हाम्रो टोली पुरै पेरिमिटर बाहिर छ, सामान सबै त्यहीँ छ, सबै लिन गएको छ होइन। उनीहरूसँग वान कसैसँग वान एउटा एउटा हतियार छ, कसै हतियार बिना हतियारै पाइने टोली त अब हतियार लिने कुरा भने सबै त्यो चाहिँ सामान लिन मात्रै गयो बेलामा अकस्मात एट्याक चाहिँ टेन्टेटिभ नियर अबाउट 5 बजीतिर चाहिँ एट्याक गर्यो। अनि म त के हो त आत्तिएँ, मैले तुरन्तै क्याप साहबलाई चाहिँ सर क्याप साहब फायर खोल्यो, फायर ओपन भनेर मैले उहाँलाई इन्फर्म गरेँ, क्याप साहबलाई इन्फर्म गरेँ। उहाँले भन्नुभयो जिपिएमजीबाट सपोर्ट फायर ओपन गर भनिदिनु भयो। त्यो चाहिँ उहाँले कमान्ड गर्ने बित्तिकै उहाँले इन्फर्म फायर एट्याक उहाँले आदेश दिएपछि जवाफी फायर एट्याक भयो। त्यसपछि माथिल्लो पोस्ट जिपिएमजी पोस्ट 1 नम्बरबाट चाहिँ मात्रै फायर गर्ने भनेर मैले इन्फर्म उहाँको आदेशमा चाहिँ त्यो अनुसार चाहिँ फायर चाहिँ ओपन भयो त्यहाँ चाहिँ
तपाईँ आफै कुद्नुभयो कि पठाउनु भयो कसैलाई दिदी?
होइन। म त त्यति बेला त इन्फर्म सेटमा त मैले त इन्फर्म गर्नु पऱ्यो, म त लड्ने कुरै भएन त्यहाँ चाहिँ होइन।
गर्नु हो।
इन्फर्म म चाहिँ भएर मैले त्यही उहाँलाई इन्फर्म गरेँ। म त्यति बेला त त्यहाँको पोस्ट पोजिसन कमान्डर सेट हुन्छ, क्यानन सेट हुन्छ होइन। उहाँ 1 नम्बरमा चाहिँ यो हात्ती त्यहाँ चाहिँ फायर गर्नुहोस्, अरू चाहिँ नहात्नु, एक माथिल्लो लेभलमा फायर गर्नुहोस्, तल्लो 3 नम्बर सेक्टरतिर गएर चाहिँ सबैले चाहिँ फायर कन्ट्रोल गर्नुहोस् भन्ने कुरा भयो। र क्याप साहब त्यति बेला तुरन्तै उहाँले भन्नुभयो कि आत्तिने कुरै छैन होइन, तपाईँ जो जो बाहिर हुन्छ सबैलाई चाहिँ कमान्डर चाहिँ जो जोसँग सेट थियो उहाँ त्यो सेट सुन्नुभयो, जो जो तपाईँ 3 नम्बर सेक्टरबाट सबै चाहिँ भित्र प्रवेश गर्ने, आफ्नो आफ्नो पोस्टमा जाने, 1 नम्बरले चाहिँ माथिबाट 1 नम्बर 2ले सपोर्टिङ फायर चाहिँ 2ले गर्ने, हामीतिर माथितिर फायर गर्ने भनेर टोली चाहिँ बाहिरको टोली चाहिँ 3 नम्बर सेक्टरबाट चाहिँ भित्र छिर्दै गयो, तर 1 नम्बर र 2 नम्बरले माथितिर चाहिँ जवाफी फायर गर्यो होइन। उनीहरू चाहिँ केही थोरै समय हट्यो, तर लगभग 1-1.5 घन्टामा चाहिँ हाम्रो टोली लगभग म्याक्सिमम् लाग्छ सबै टोली 3 नम्बरबाट भित्र आएर फेरि आफ्नो आफ्नो पोस्टमा डिफेन्समा आएर उहाँहरू चाहिँ युद्ध चाहिँ सुरु भयो, मजासँग चाहिँ दोहोरो युद्ध सुरु भयो त्यसपछि।
खासमा माओवादीले नै मिस्टेक गरेछन्, उनीहरूले खास खोल्न पर्ने तलको टोलीले रहेछ, के गरेका रहेछन् भन्दा यिनीहरूको स्ट्राटेजी तलको आगो हेलिप्याड तलतिरबाट फायर गर्ने, हाम्रो टोली सबै तलतिर कसिन्छ, त्यतिखेर माथिको छिर्ने भनेर तिनीहरूले प्लान त्यो गराएर रहेछन्। जुन तलको टोली हो त्यो अस्ति मैले लगाएँ मान्छे तलैको टोली रहेछ क्या, माथि खोलाबारी अड्केछ तिनीहरू, नआउँदै यता खोलिहालेछ माथिकोले हतार भएर, तिनीहरूको पनि फेल भएछ।
ए ए यो आइडिया भयो होला, त्यो होला मेबी।
तिनीहरूलाई अस्ति लगेर त्यहीँ लगेँ ल कहाँ कहाँ उनका त जिपिएमजी तिनवटा रहेछन् त्यहाँ देखाए बसेको नै। त्यो हाम्रो माथि जिपिएमजी, हाम्रो जिपिएमजी पोस्टभन्दा ठ्याक्क पारि एउटा घर थियो नि, त्यहाँ त जनार्दन शर्मा प्रभाकर बसेको रहेछ, हेडक्वार्टर रहेछ। अहिले पनि बनाएको तिनीहरू त्यो तार सार के के छ सिभिलका अस्ति घरहरू गरेर चाहिँ मैले ल्याएर आएको छु, हालिदिउँ होला यहाँ देखिन्छ त्यो रहेछ।
ए
अनि यहाँ चाहिँ सुरुमा के गर्नु, आत्तिनु भयो कि भएन एकछिन चाहिँ
सुरुमा त आएको किनकि यो एउटा फर्स्ट एक्सपिरियन्स थियो, एकदम खतरनाक युद्ध थियो त्यहाँ सुरु भयो होइन। त्यति बेला हाम्रो कमान्डर र हाम्रो सम्पूर्ण फोर्स सबै टोली बाहिर छ, 4-5 जना मात्रै भित्र छ पोस्टमा होइन। त्यो पनि सामान्य हिसाबले बसिरहेको बेला 81 दिउँसोमा युद्ध हुन्छ भने उनी कल्पना परिकल्पना बाहिर कुरा 81 हुने बित्तिकै सबै टोली बाहिर छ। मलाई त के लाग्यो भन्दा अब युद्ध हुने बित्तिकै ओभरअल हुन्छ, तुरन्तै हाम्रो सबै सकिन्छ, कोही पनि बाँच्दैन, बाहिर टोली बाहिर मार्छ, भित्रको भित्रै मर्छ, सबै सकिन्छ भन्ने एउटा मेरो त्यो भयो।
सकिन्छ।
तर त्यति बेला के त क्याप साहबले कमान्डरले उहाँ चाहिँ एकदम मजासँग उहाँलाई मजासँग भन्नुभयो कि केही पनि हुँदैन, माथिको फायर सपोर्ट दिए, हामी तलबाट आउँछौँ, यही अनुसार गरेर यही अनुसार कन्ट्रोल गर, ल कन्ट्रोल गर, नाति नाति हुन्छ, केही हुन्न ल छिटो भन्दा त्यो उहाँले त्यो एकदम मजासँग त उहाँले कमान्ड गर्दाखेरि चाहिँ अकस्मात भने सजिलै सजिलै त्यो कुरा चाहिँ सक्सेस भयो। त्यो चाहिँ
उहाँको गुण चाहिँ मान्नुपर्छ है, नआत्तिएको चाहिँ मान्नुपर्छ है साथी।
उहाँ चाहिँ जेसुकैबाट गए पनि अनुभवी हुन्थ्यो, एक्सपिरियन्स हुन्थ्यो उहाँ चाहिँ युद्धमा एक्सपिरियन्स भएको नाताले उहाँको त्यो चाहिँ मैले उहाँ चाहिँ एकदम उहाँको गुड लिडरसिपमा छ।
म बाटामा दौडिँदै आउँदा फेला पारेको थिएँ क्या, उताबाट आउँदै गर्दा कसाबलाई यस्तो गरेर दायाँ बायाँ हातले समातेर ल्याउनु भएको थियो, एकाल दौड दौड जाऊ जाऊ ब्यारेकमा जाऊ, कति हतियार ल्याएर यता आऊ हामीलाई लिन, कोही माथि कुद्नु पऱ्यो नि त बुढाले त उसलाई ल्याउनु पऱ्यो। र त्यो चाहिँ माने मैले उहाँको स्किल चाहिँ कसाबलाई, उहाँ आफू पनि त दौडिन सक्नुहुन्थ्यो त होइन, कसैलाई झोकाउनुपर्छ भनेर। त्यो भएर आर्मीमा एउटा त्यो कमान्डरको त्यो लेभल चाहिँ मैले त्यहीँ देखेँ क्या, दायाँ बायाँ हातले छाप छोप ऊ गर्नुभएको थियो भने कसैलाई बिचमा हालेर दायाँ बायाँ हातले यसो गरेर दुईतिर गोली आफूलाई लागोस् भनेर ल्याइराख्नु भएको थियो। त्यस्तो हालत थियो क्या त्यो बाटामा मैले त कुद्दाखेरि फेला पारेको। अनि पछि के भयो तत्कालै त्यहाँ पछि के भयो कन्ट्याक्ट अब हजुरको चाहिँ?
त्यसपछि त कन्ट्याक्ट त सब कन्ट्याक्ट थियो, एकदम ओभरअल कन्ट्याक्ट जताको थियो। मैले तुरन्तै त्यसपछि मैले मेरो आर्मीमा कन्ट्याक्ट गरेँ होइन, हाम्रो गणमा कन्ट्याक्ट भयो, आर्मीमा कन्ट्याक्ट भयो, तुरन्तै सुर्खेत 4 बाहिनीमा यसको कन्ट्रोल यस्तो भयो भन्ने कुरा भयो। अनि उहाँ नआत्यो आउँछ हेलिकप्टर आउँछ सपोर्ट भन्ने कुरा भयो तुरन्तै। अनि हामीले चाहिँ अहिले यति बेला नै भर्खर गएको हेलिकप्टर बाहिर अर्को अहिले आयो गएछ भने त उनीहरूले आउन सक्छ भने हामीले तुरन्तै हेलिकप्टर सबभन्दा पहिला चाहिँ टिमलाई भित्र ल्याउनु छ, नआएको भएर तुरन्तै सपोर्ट चाहियो होइन, अथवा कालीकोटबाट बाहिरबाट आएर पनि एउटा सपोर्ट चाहियो भने एउटा सपोर्टिङ छ, तुरन्तै रेस्क्यु अर्को टोली चाहिँ हामीले सपोर्ट टिम चाहिँ हामी चाहिँ माग्यौँ त्यहाँ चाहिँ होइन। त्यो चाहिँ डिमान्ड चाहिँ भयो तुरन्तै भयो। तर त्यो चाहिँ अब त्यति बेलादेखि सुरु गरियो, आउँछ होला आउँछ होला। हामीले के त भन्दा त्यति बेला सुरुमा के त जब युद्ध भयो हामीले सपोर्ट माग्यौँ, भर्खरै हेलिकप्टर गएको छ भनेपछि हेलिकप्टर आउँछ, हामी त केही पनि छैन हिसाबले अटोमेटिक क्याप साहबको त्यो कमान्डिङले 100% अर्को सपोर्ट आउँछ, केही पनि हुनेवाला छैन भन्ने चाहिँ फिल भयो। एकछिनपछि तुरुन्तै हतोत्साहित भएन कोही पनि चाहिँ, त्यसले गर्दा त्यो चाहिँ थियो। तर ब्याड लक त्यो चाहिँ रातभरि नै हेलिकप्टर आउँदैन तर अब आउँछ अब आउँछ भन्ने कुरा भयो होइन। इभन सिग्नलमा त मै थिएँ नि त, अनि अब ल यहाँ उडिसक्यो, नेपालबाट उडिसक्यो, सुर्खेत गइसक्यो भने तुरुन्तै सुर्खेत गइसक्यो भने चाहिँ अब आउँछ भन्ने कुरा भयो। सुर्खेतबाट अब वेदर खराब छ एकछिनकै आउँछ भन्दै सुर्खेतमा उड्दै त्यो उडिरहेको चाहिँ उड्दै फेरि बस्दै त्यहाँ चाहिँ आउँछ आउँछ आउँछ। हामी चाहिँ सबैले के छ हेलिकप्टर आउँछ आउन्न भन्दा आइसक्यो आइसक्यो आउँछ, अब नाति नै आइसक्यो उडिसक्यो सुर्खेत अब आउँछ भन्दा उहाँलाई मनोबल दिने काम चाहिँ मेरो हो।
यहाँले दुई तिनचोटि मलाई भन्नुभयो माथि गएर भनेको छु टोलीलाई, मलाई पछि तल जान्थेँ, कतिखेर आउँछ अरे भने सोध्थेँ म, यहाँ चाहिँ अब उडिसक्यो अरे भन्नुहुन्थ्यो, म माथि गएर उडिसक्यो भन्थेँ।
त्यो चाहिँ
पछि पछि त गाली खाएँ नि मैले माथि।
इन्फर्म नै हामीले मैले गर्ने भनेको गणमा होइन।
हो
त्यति बेलाकोमा के भयो भन्दा डाइरेक्टली मेरो कालीकोट गणमा भन्दा पनि हाम्रो कन्ट्याक्ट भनेको बाहिनीमा भयो। डाइरेक्ट बाहिनीबाट भन्दा सुर्खेत बाहिनीले ल उडिसक्यो ल उडिहाल्छ ल हुन्छ भन्ने कुरा हुँदाखेरि उडिसक्यो अब उडिसक्यो यहाँबाट भन्ने कुरा भयो, उडिसक्यो अब आउँछ आउँछ आधी घन्टा 15 मिनट 20 मिनट। युद्धमा एक सेकेन्डको भ्यालु कति हुन्छ होइन, एक सेकेन्डको भ्यालु होइन कति हुन्छ। त्यति बेला हामीले केही मिनट केही मिनट गर्दा गर्दै घन्टौँ बितिसक्यो तर हेलिकप्टर आएन। अब आउला आउला भन्दा भन्दै आएन। तर त्यति बेलाको त्यो प्यासन, हेलिकप्टरको आश चाहिँ धेरै ठुलो कुरा थियो, किनकि त्यो बाँच्नै थियो। युद्धमा सेकेन्ड म्यान त रहँदै रहन्न होइन, त्यस कारण चाहिँ फर्स्टै हुनुपर्ने हो नि त। त्यस कारण चाहिँ हाम्रो सपोर्ट चाहिँ हेलिकप्टर छ, किनकि हामी नेपाल राज्यको सपोर्टमा छौँ, हामीसँग राज्य छ, राज्य संयन्त्र छ, त्यसको अगाडि त अरू त हुन्न होला भन्ने हिसाबले प्लान थियो। तर त्यति बेला कहिलेकाहीँ समय परिस्थिति मौसम सबै कुराले चाहिँ साथ दिएन। कालीकोट त दुर्गम ठाउँ थियो, तर हामी रातभरि चाहिँ लड्यौँ त्यहाँ चाहिँ। सामान्य हामीले बोकेको हतियारले, सामान्य लगेको हामीले बोकेर लगेको म्यागजिन हतियारले हामी रातभरि लड्यौँ गोलीगट्टाले। पछि लाग्यो गोलीगट्टा त बाहिरै थियो, तर हामी त्यहीँबाट पनि त्यो चाहिँ लड्यौँ। त्यो चाहिँ किनकि भन्दा यति बेला एउटा गुड कमान्डर विष्णु कुमार क्याप साहबलाई म अहिले भन्छु कि उहाँले यस्तो हो कि फायर कन्ट्रोल ओभरअल एक सेक्सनले गर, दुई सेक्सनमा कन्ट्रोल, तिनमा चाहिँ फायर फुट गर है, एउटा दुइटा शङ्कास्पद गर, दुईमा एक दुईवटा गर, तिनमा गर, फेरि तिनमा गर, एक र दुईमा गर, त्यो फायर कन्ट्रोल गर्दै युद्ध गर्दै फायर कन्ट्रोल फायर कन्ट्रोल यति गर। यो प्लानिङमा चाहिँ हामी हतियार कम छ, तर रातभरि बचाउनुपर्छ, कति दिन लड्नुपर्ने तर बचाऊ भने चाहिँ त्यो हिसाबले चाहिँ गर्दा त्यो युद्ध चाहिँ खतरनाक मोडमा पुग्यो। जति जति रात थियो त्यति खतरनाक भयो त्यहाँ चाहिँ।
यहाँसँग आउँदा बित्तिकै क्याप्साले भनिसक्नु भयो कि बाहिरबाट आउनुभयो कि हजुरलाई नै पहिले खबर गर्न लगाइहाल्नुभयो बाहिनी साइनी लडाइँ पऱ्यो भनेर भन्नु?
अनि त्यो त इन्फर्म भएपछि त ल खबर गरिहाल, सपोर्ट गर भने त तुरुन्तै उहाँले इन्फर्म भयो, तुरुन्तै हाम्रो कामै त इन्फर्म गर्नु त नि। अनि उताको इन्फर्म चाहिँ यता क्याप साहबलाई भने, यता क्याप साहब इन्फर्म चाहिँ उताको, त्यो त हामीले तुरुन्तै भनिसकेको थियो त्यहाँ चाहिँ।
क्याप्सा नआउँदै हजुरले गरिसक्नु भएको थियो इन्फर्म गर्नु।
इन्फर्म भइसकेको थियो, युद्ध भइसक्यो, ल यहाँ फायर फाइट भइसक्यो भनेर चाहिँ इन्फर्म भइसकेको थियो।
क्यानरबाट त हुँदैन होला त्यहाँ, हुँदैन, त्यो जानुभयो।
त्यहाँबाट त्यो त हुँदैन, त्यो तिन सेटबाट नै हुन्छ, क्यानल हुँदैन।
गणमा कसरी भयो? गणमा कुरा चाहिँ
गाउँमा पनि त्यति बेला सञ्चार त्यति बेला के थियो भन्दा अब आपतकालमा त प्रोटोकल भन्ने कुरा युद्धमा चाहिँ हुँदैन। हामी त्यहाँबाट हाम्रो कार्यक्रम गर्ने, त्यहाँबाट बाहिनी गर्ने, त्यो कुरा चाहिँ एउटा प्रोटोकलमा हुन्छ, अरू सामान्य कुरामा हुन्छ। युद्धमा त जो सिग्नल कन्ट्याक्टमा आउँछ उसलाई भन्ने होइन, त्यति बेला त जो आउँछ कन्ट्याक्ट भन्ने नि त।
ए त्यो हुन्छ
मैले भने कि योभन्दा अगाडि पनि कालीकोट ललितपुरमा यो युद्ध हुँदा मैले डाइरेक्ट गण बाहिनी नगरिकन ग्राउन्ड कन्ट्रोलबाट हेलिकप्टर मगाएको थिएँ त्यति बेला होइन। त्योले एकजना व्यक्तिको सिपाहीको ज्यान बाँच्यो, त्यसले गर्दा मैले बक्सिस पाएको थिएँ भनेपछि त्यति बेला पनि जहाँ कन्ट्याक्ट तुरन्त बाहिनीमा कन्ट्याक्ट भयो, बाहिनी चार बाहिनीबाट नै यो लेभलको इन्फर्मेसन चाहिँ भइरहेको थियो त्यहाँ चाहिँ।
सिधै बाहिनी। हाम्रो गणमा लेले केही भयो?
गणमा पनि कन्ट्याक्ट भयो, गणमा छ, गणबाट सपोर्ट आउँछ, नाति हुन्छ भन्ने कुरा त्यहाँबाट हुन्थ्यो। त्यति बेला अल स्ट्यान्ड बाई, त्यहाँको गणपतिहरू सबै स्ट्यान्ड बाई भयो। त्यो युद्ध भएपछि त त्यो त त्यसको सपोर्टिङ हाम्रो लिङ्क कहाँ कहाँ छ त्यो त सबै च्यानल त स्ट्यान्ड बाई हुन्छ नि त, स्ट्यान्ड बाई थियो। तर संजोग रातको बेलामा त्यहाँ फेरि अर्को बाटामा अर्को कुनै धरापो रहेछ, कुनै प्रेसर रहेछ भने अर्को फेरि ठुलो क्षति हुनसक्छ, त्यो पनि सबै लिडरले त्यो मध्यनजर गर्नु पऱ्यो होइन। अब बाहिर त्यहाँ हामी 235 जनालाई बाहिर केही भइहाल्यो भने भइहाल्यो, नत्र भने त अरू त सेफ हुन्छ भन्ने भयो। फेरि 225 जना पनि उत्तिखेर ओभरअल भयो भने बाहिर गएको टोली भित्र आएर लडिसक्यो भनेपछि त अब टोलीले केही पनि हुन्न। एउटा हिसाबले मलाई लाग्छ युद्धमा चाहिँ अब अर्को क्षति नभएर त्यसमा जे हुन्छ अरू चाहिँ हामी अलिकति गरौँला भन्ने भयो, हेलिकप्टरै आउँछ होला भन्ने सबैलाई सायद विश्वास भयो होला। हेलिकप्टरकै आश गर्दा गर्दै त्यो ठुलो युद्ध धेरै लामो समय चाहिँ युद्ध भयो, धन्य बेलुका 5 बजीदेखि धन्य बिहान 5 बजी धन्य 10-12 घन्टाको लामो युद्ध चाहिँ भयो त्यहाँ चाहिँ। अनि आउँछ आएन। अनि बिचमा एकचोटि म सम्झिन्छु, एक नम्बर पोस्टमा चाहिँ म्याक्सिमम् थ्रेट भयो, म्याक्सिमम् थ्रेट भयो। त्यसपछि ल यहाँ त उनी छैन, हामीसँग त ग्रेनेड सक्यो, माथिबाट ग्रेनेडहरू म्याक्सिमम् तर ग्रेनेड चाहियो भन्नुभयो। अनि मैले एकपटक चाहिँ त्यहाँ चाहिँ एक बाक्सा ग्रेनेड लिएर चाहिँ म एक नम्बर पोस्टमा पुर्याएँ, पुर्याएर आएको त्यो चाहिँ याद छ, एउटा त्यो याद छ एउटा त्यो चाहिँ मैले त्यो सिग्नलबाट बाहिर गएर चाहिँ त्यो एउटा ग्रेनेड चाहिँ त्यो छोडेर आएँ, एउटा त्यो छोडेँ, अरू बेला त म बाहिर निक्लिनँ। त्यो तिमी भित्रै बस, कन्ट्याक्ट गर, कन्ट्याक्ट गर, छिटो हेलिकप्टर मगाऊ, छिटो मगाऊ, हामी चाहिँ लडेछौँ भन्नुभयो। अनि फेरि उहाँले क्याप साहबले सिग्नलप्रति सिग्नल के हुन्थ्यो भन्दा उहाँले चाहिँ क्यानल सेटमा गर्दाखेरि पनि सबैको एउटै च्यानल हुन्थ्यो, च्यानल चेन्ज गरेर मात्रै कुरा हुन्थ्यो उहाँको मेरो नेक्स्ट च्यानल जाने। अनि उहाँ र म त दिपक हेलिकप्टर आउँदैछ भनै सबैलाई तुरन्त मगाऊ, उता यता चाहिँ उमा चाहिँ आइसक्यो उडिसक्यो मात्रै भन भन्ने उहाँले मलाई चाहिँ भन्नुहुन्थ्यो, किनकि अरू हतोत्साहित हुन सक्छन्, कुनै पनि हतोत्साहित नगर भने च्यानल चेन्ज गरेर उहाँको मेरो कुरा हुन्थ्यो। अनि फेरि अर्कोमा जान्थ्यो हामी चाहिँ, अरू नसुन्ने भयो उहाँको मेरो मात्र अर्को च्यानल चेन्ज गरेर कुरा हुन्थ्यो, माइनसमा प्लसमा यो भने त्यो भन्ने त्यो भन्ने चाहिँ अर्को च्यानलमा जाने हामी चाहिँ।
ए भनेको च्यानलमा गएपछि त अरूले नसुन्ने गरी माइनसमा जाने केमा भने?
अनि कोड भाषामा गएर अर्को च्यानलमा गएर कुराकानी हुन्थ्यो, यसो यसो भन्थ्यो, उताबाट तुरन्त बोलाऊ यो इन्फर्म गर भने फेरि अनि ओभरअल ग्रुप एउटैमा त्यहाँ गुल्मको सेटमा चाहिँ हामीले आइसक्यो उडिसक्यो यो भयो भन्ने कुरा हुन्थ्यो। अनि केही कुरा सेक्रेट पनि उहाँसँग चाहिँ छुट्टै हुन्थ्यो। उहाँ चाहिँ सिग्नलमा त्यो अब युद्धभरि आउनु भएन, उहाँ बाहिरबाट उहाँले कमान्ड गर्नुभयो, उहाँ घरभित्र बङ्करभित्र बस्नु, युद्ध मैदान प्रत्येक पोस्ट पोस्टमा कमान्डमा सेक्टर सेक्टरमा गएर लड्नुभयो, त्यो आउनु भएन, उहाँ चाहिँ आउनु भएन।
फर्केर आउनु भएन है त्यहाँ बाहिरबाट
अनि बिचमा एकचोटि चाहिँ मैले सुनिरहेको थिएँ, उहाँ हाम्रो त्यो सिग्नलको बाहिरपट्टि खोला थियो, त्यो खोला खुला थियो, खुल्ला ठाउँमा चाहिँ खुल्ला ठाउँमा बसेर उहाँले कमान्ड गर्दै हुन्थ्यो।
अलि खुल्ला ठाउँमा। ए
खुल्ला बसेर म अनि के को बाहिर कराउनु भयो, अनि के भएछ माथि किन क्याप्चर आउनुभयो भनेर बाहिर भनेको त उहाँ त ल्याङ पोजिसनमा सुतेर कमान्ड गरिराख्नु भएको थियो कि त्यहाँ चाहिँ। के भन्दा अब सिधा हुँदाखेरि त टार्गेटले गोली लाग्न सक्छ होइन, सुतेर उहाँले कमान्ड गरिराख्नु भएको थियो मजासँग चाहिँ सुतेर यहाँ यता गर यो घरमा सेटमा आएर कुरा गर्दै अनि उहाँ चाहिँ दौड्नु त्यो गर्नु खुल्ला ठाउँबाट सुतेर चाहिँ ल्याङ पोजिसनमा गएर सुतेर चाहिँ उहाँ घोडो कमान्ड
गोली लाग्छ नि त। हो बाहिर अफेन्समा खुल्ला ठाउँमा गर्नुभएको थियो? गर्नेले त सबै गरे हुन् है, जति सक्छन् गरेको।
गरेको।
अनि कर्साप चाहिँ कतातिर होइसिन्थ्यो? दिउँसो त कर्साप थाहा छ मलाई चाहिँ, कर्सापको चाहिँ नजिकै म त्यो सुरुमा उज्यालै
तर त्यस बेला त्यस कर्सापसँग चाहिँ मेरो सिग्नल कन्ट्याक्ट भएन। त्यो कर्साप कहाँ बस्नुमा ठ्याक्कै त्यो क्याप्साप मेस कर्साप सँगसँगै हुन्थ्यो होला सायद, कति कुनै बेला चाहिँ कुनै ठाउँमा हुनुहुन्थ्यो र त्यति ऊ चाहिँ भएन मसँग चाहिँ, किनकि उहाँसँग कन्ट्याक्ट सबै युद्धको कमान्डर र मेरो कनेक्सन चाहिँ क्याप्सामा मात्रै भयो।
उहाँ नै जानुभएको। क्याप्साब त्यही दिन आउनु भएको थियो नि त, अनि कर्साब आउनु भएको थियो। कर्साबसँग चाहिँ त्यो युद्धमा चाहिँ त्यति धेरै मेरो कनेक्सन भएन।
चिन्ने हो नै भएन।
उहाँको र क्याप्साबको चाहिँ कम्युनिकेसन भयो होला, माइनस प्लसमा सेकेन्डमा सिग्नलमा होइन, त्योमा चाहिँ कर्साबसँग मेरो कुराहरू मेरो डाइरेक्ट मेरो चाहिँ गुणवतीसँग मात्रै भयो त्यहाँ चाहिँ।
कर्सा आफै लड्दै हुनुहुन्थ्यो क्या पहिला चाहिँ, त्यो यता साइडमा हावा खाने घर छ नि, त्यहाँबाट ऊ पर ग्राउन्डतिर ताकेर एसएलआर पाउनुभएछ कसको त्यो उसको होला, हेलमेट लाउनु भएको अनि टुङ टुङ हान्नुहुन्थ्यो।
कर्साब त्यति सिग्नलमा त्यति आउनु मसँग चाहिँ भएन, कर्साबको चाहिँ डाइरेक्ट क्याप्साब
मैले कर्साले त्यहाँ गाली गरेँ नि गएर, के भने भन्दा हेलमेट छ पाइनियरको छ, एसएलआर त हाम्रो टोलीसँग छैन।
छैन।
अनि मैले चाहिँ के सोचेँ भन्दा एसएलआर पाइनियर गोली हान्न जान्दैन, तल मेरो सर टोलीको टाउकोमा हान्दैला भनेर गएर गाली गरेँ। यता अर्को त कर्सा होइन, सलाम सर भने मैले।
क्याप्साब उहाँहरू चाहिँ जस युद्ध फिल्डमै भएर भित्र आउनु भएन, सिग्नल त्यो भित्र नआएर उहाँ बाहिरबाट कमान्ड गर्नु युद्धमा डाइरेक्टली इन्भल्भ हुनुभयो त्यहाँ चाहिँ होइन त्यो। अनि कमान्ड चाहिँ सबभन्दा हाइएस्ट त्यति बेला के थियो भने त्यति बेलाको उमा चाहिँ अब त्यो युद्धमा त्यति लामो समय युद्धमा चाहिँ एउटा 2 इन्च मोटरको यो साइडमा यति एङ्गलमा फा फा घा भनेको चाहिँ सुन्छु मैले, त्यो पड्किन्छ ड्याङ आउँछ गोली, ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ गोली आउँछ ड्याङ पड्किन्छ, फेरि हाम्रो उताको भने ल ठिक छ भनेपछि बल्ल हाम्रो रहेछ भन्ने हुन्छ नि त्यहाँ चाहिँ। अनि फेरि धिताल, त्यसलाई 81 मोटरमा चाहिँ धिताल हर्साब हुन्थ्यो, हलचाल हुन्थ्यो होइन, अझ धिताल यता यो एङ्गलमा फायर हुनुहुन्थ्यो होइन। त्यो थियो एउटा, त्यो चाहिँ त्यति बेलाको त्यो चाहिँ 81 मिमीको र 2 इन्चको चाहिँ एकदम ठुलो चाहिँ ब्याक सपोर्ट त्यो चाहिँ थियो। एउटा हामीसँग 2 इन्च थियो, एउटा 81 मिमी थियो, त्यो चाहिँ यो छ, एउटा जिपिएम चाहिँ माथि थियो, त्यो चाहिँ हो। अनि त्यो चाहिँ हो आउँछ। अर्को चाहिँ बिचमा एकचोटि चाहिँ फेरि के भन्दा मलाई लाग्छ 2 नम्बर सेक्सन अथवा 3 नम्बरको कताबाट चाहिँ एउटा इन्फर्म आयो कि हाम्रो पूर्वपट्टि भएको घरमा चाहिँ म्याक्सिमम् त्यसमा सपोर्ट लिएर म्याक्सिमम् थ्रेट आयो, यहाँ चाहिँ म्याक्सिमम् थेक्न गाह्रो भयो, यो घरै उडाइदिनु पऱ्यो भनेर त्यहाँको कसैबाट चाहिँ कममा त्यहाँ चाहिँ सेटमा आयो, सर यहाँ हान्नु पऱ्यो 81 मिमी भन्नुभयो। अनि त्यति बेला क्याप्चरले भनेको सुन्छु कि पब्लिकको घरमा क्षति पुर्याउने होइन, त्योमा नहान, त्यसको दायाँ बायाँ हान, तर त्यसमा चाहिँ नहान, त्योमा हान भनेर उहाँले चाहिँ त्यहाँ चाहिँ त्यो कमान्ड सेटमै गएर हान्न दिनुभयो नि त्यति बेला, त्यति थ्रेट आएन त्यसलाई चाहिँ गएर तर चाहिँ त्यो नहान भनेर चाहिँ 81 मिमी हान्न दिनुभयो।
एक्ज्याक्टली।
बाई the way त्यति बेला त्यो 81 मिमी घर हानेको भए पब्लिक क्षति हुन्थ्यो, तर त्यो युद्धमा चाहिँ त्यो तिनीहरू ठुलो तहस नहस हुन्थ्यो होला, हामीले त्यहाँ चाहिँ त्यहाँ हानेनौँ।
तर मानव ढाल बनाउन सक्थ्यो है माओवादीको, उनीहरूलाई त फेरि थियो नि।
फेरि थियो, उनीहरू फेरि थियो
तर एउटा कुरा छातीमा हात राखेर भन्न पर्दा पनि त्यहाँ के हो भन्दा आर्मीले त त्यो पब्लिक त डिस्ट्रोय गर्ने भने पब्लिक त जोगाउन गएको हो, त्यो चाहिँ हो कि
जोगाउने हो, पब्लिक जोगाउनु गएको हो त्यहाँ। हामी चाहिँ त्यहाँ चाहिँ त्यो त्यति बेला बाइदियो मलाई लाग्छ त्यो बेला त्यो ठुल्ठुला ढुङ्गाहरू थियो त्यहाँ चाहिँ, ढुङ्गाहरूको सपोर्टमा उनीहरूले त्यहाँबाट फायर गरे। त्यहाँ चाहिँ हाम्रो फ्लान्ट ठाउँमा आयो, जब गोली पड्किन्छ जब आवाज आउँछ त्यहाँ चाहिँ 81 मिमीको 2 इन्चको त्यो प्रहारले अथवा जिपिएमजीको प्रहारले उनीहरूलाई ठुलो क्षति त भयो त्यहाँ। तर त्यो दुई तिनवटा घरहरू जो थिए तिनी घरहरूमा चाहिँ हामीले घरलाई चाहिँ कुनै पनि त्यहाँ चाहिँ उ गरेन। यदि घरमा बमबार्ड गरे भए अथवा घरमा हामीले 81 2 इन्च हानिदिएको भए त त्यो युद्ध उनीहरू पहिले नै उनीहरू हतोत्साहित भइसक्थ्यो, धेरै हुन्थ्यो होला त्यो सङ्ख्यामा। तर त्यो चाहिँ कमान्डरले चाहिँ गर्न दिनु भएन त्यति बेला चाहिँ।
माओवादीले त हाने रहेछ, सिन्धुपाल्चोकको त अस्पतालै उडाइदिएर रहेछ उनीहरूले बम हानेर। अब हाम्रो त सिभिलको त जोगाउनु पर्यो एउटा कुरा, त्यो चाहिँ किन
जोगाउनु पऱ्यो त्यो पनि त्यो उनीहरूको र हाम्रोमा अलिकति केही त्यही होला। कमान्ड चाहिँ त्यो उनीहरूकोमा पनि अब त्यो कमान्डर सबभन्दा मेन हो कमान्डर कुन मोडको छ, ऊ चाहिँ सोसलाइज छ कि छैन भन्ने कुरा हो नि त, ऊ डिसिप्लिन छ कि छैन। युद्धको नियममा चाहिँ हामीले जनतालाई जो युद्धसँग प्रत्यक्ष जोडेको छैन जो त्यसलाई चाहिँ किन दुःख दिने, उसलाई त हामीले त उसलाई त बचाउने हो, त्योबाट चाहिँ ऊ प्रेरित छैन भने उसले जे पनि गर्न सक्छ।
एक्ज्याक्टली यो कुरा चाहिँ सही भन्नु हो।
हो त्यो
त्यस पछाडि एकचोटि माथिबाट टोली घाइतेहरू आउनु थाले कस्तो हुन्थ्यो? पहिला त घाइते थिएन होला, यहाँ त मेन ठाउँमा आउनुहुन्छ यहाँ चाहिँ।
पहिला त घाइते थिएनन्, लगभग 11-12 बजीसम्म त म त्यति ठ्याक्कै घडी चाहिँ हेरिनँ, त्यो के भन्दा त्यो नै भएन कि, अनि युद्ध थियो नि त्यहाँ चाहिँ त्यो भएन। मलाई लाग्छ राति म मिड नाइटतिर भएर केही साथीहरू चाहिँ घाइते भयो भन्दा सबभन्दा पहिला चाहिँ 1 नम्बर सेक्टरबाट आउनुभयो, केही आउनुभयो। त्यति बेला त्यहाँ चाहिँ मेडिकल पनि सिग्नल पनि कोच पनि हामी त्यही बिल्डिङको त्यो ग्राउन्ड फ्लोरमै थियो होइन। आएर भएको अब हल्का मेडिसिन, हामीसँग त्यति धेरै प्रपर मेडिसिन पनि थिएन, सामान्य इन्जुरी चाहिँ त्यहाँ अलिअलि भयो होइन, त्यहाँ गऱ्यौँ। अनि फेरि 3 नम्बरबाट एकजना घाइते आउनुभयो, उहाँहरूले 1 नम्बर पछि त्यसपछि 1 नम्बरको म्याक्सिमम् अलिकति आउनु थाल्यो। त्यसै बेला अकस्मात केही समयपछि फेरि हाम्रो त्यति बेलाको लभ साहब तुलसीजङ श्रेष्ठ जस्तो लाग्छ मेबी, तुलसीजङ श्रेष्ठ चाहिँ श्रीजङको चाहिँ गणको नियुक्त भयो क्याप साहब हुन्थ्यो, उहाँ क्याप साहब चाहिँ घाइते भएर आउनुभयो, उहाँलाई छर्रो लाग्यो, ए सरी लभ साहब चाहिँ घाइते भएर आउनुभयो, उहाँ जेसु क्याडेट हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ घाइते भएर आउनुभयो।
के छ नै लप्साप
उहाँले त्यो छर्रा लागेको थियो राम्रोसँग, उहाँको छर्रा लागेर उहाँ घाइते भएर अनि आउनुभयो त्यहाँ। त्यहाँ आउँदाखेरि चाहिँ जब अरूभन्दा उहाँ आउँदाखेरि चाहिँ अलिकति हतोत्साहित भयो, किनकि उहाँ त जेसु क्याडेटबाट लडेर विभिन्न कुरा गरेर सिकेर एकदम यङ म्याच्योर मान्छे हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ घाइते भएर आउँदाखेरि आउनुभयो त्यहाँ छ या जब उहाँ नजिक मेरो नजिकै सिग्नल मेडिकल त्यहीँ उमै आइया आइया मरे पोलियो बाबु पोलियो बाबु पोलियो हेर यहाँ पोलियो एकदम पोलियो भनेर त्यो पीडा कुराहरू भन्थ्यो। त्यो छर्राहरू लागेर गोली अलिअलि पोलेको थियो उहाँलाई, ठुलो गोली थिएन, छर्राहरू चाहिँ लागेको थियो उहाँलाई चाहिँ होइन।
त्यो पीडा हुँदाखेरि त के लाग्यो भन्दा त अब ढुकढुक चाहिँ हुन्छ नि, पीडा चाहिँ हुन्छ, तर त्यो झन् छिटो हेलिकप्टर छिटो आइजो, यो भयो यस्तो भयो, फलाना एकजना घाइते भयो, एकजना यो भयो, एकजना इन्जुरी भयो, यो छ भनेर हामीले त्यो थ्री वाट्सएपमा चाहिँ मैले इन्फर्म गरेर एकदम प्रेसर खालको इन्फर्म चाहिँ गरेर त्यो चाहिँ इन्फर्म गरेर बोलाइयो होइन। बोलाउने आउँछ, उडिसक्यो उडिसक्यो अब आउँछ होला भन्दै एउटा वेट एन्ड सी भयो, त्यो गरेर त्यो गरियो। अनि त्यो घाइतेको जब एकजना दुईजना तिनजना जब बढ्दै गयो क्याप लपसाप आएपछि त त्यसपछि केही लेभलको एउटा चाहिँ डर चाहिँ लाग्यो त्यहाँ चाहिँ। त्यसपछि त अलिकति अब केही हुन्छ कि त भोलि खतरै हुन्छ कि त हुन्छ नि त्यो चाहिँ। त्यो भएपछि 11 लगभग 12-1 बजीसम्म त त्यति ठुलो थिएन। 12 बजीभन्दा पछाडि चाहिँ केही चाहिँ बल्ल घाइतेहरू चाहिँ हुन थाल्नु भयो र त्योभन्दा अगाडिसम्म चाहिँ हामी विदाउट क्रल विदाउट लडाइँ प्रोपर पोस्ट बिना नै हामीले चाहिँ सामान्य हतियारमा हामीले बोकेकै हतियारबाट पनि हामीले नत्र चाहिँ एकदम राम्रो प्रोपर युद्ध थियो। पछि बिस्तारै घाइतेहरू बढ्न थाल्नुभयो त्यहाँ।
अरू कोही आएर सिग्नलमा सोध्थ्यो कि नै वरिपरि पोस्ट नजिक नजिक के हुन्छ?
कोही कोही आउनुहुन्थ्यो, कोही कोही आउनुहुन्थ्यो त्यहाँ चाहिँ तुरन्त आउनुहुन्थ्यो, के छ कसो छिटो पठाउनु हेलिकप्टर मगाउनु या भनेर चाहिँ कराउनुहुन्थ्यो त्यहाँ चाहिँ आएर भन्नुहुन्थ्यो त्यहाँ चाहिँ होइन। अनि किन भन्दा त्यहाँ सिग्नलमा भन्दा पनि उहाँहरू आउनु भनेको चाहिँ हतियार गोलीगट्टा ग्रेनेड लिएर आउनुहुन्थ्यो कि त्यो लिन आयो भने दिपक सर उस्ताद किन बोलाउनु न छिटो उहाँहरू त्यो लेभलको एक प्रेसर हुन्थ्यो। किनकि उहाँहरूले फेरि त्यहाँ एकछिन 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 पनि बस्नु पाउनुहुन्थेन। आउँदाखेरि मैले त्यो आकारमा हेलिकप्टर छिटो कहाँ पुग्यो कहाँ पुग्यो त्यो भनिरहेको भएर उहाँले सुन्नु त गइहाल्थ्यो तुरुन्तै। अनि कहाँ कहाँ हतियार बाँकी छ, कहाँ कुन गोली बाँकी छ, एकदम प्रोपर छ, यति पुरा भयो ल भनेर 81 मिमीको म्याक्सिमम् भनेको 81 मिमीकोहरू भनेर ग्रेनेड लिएर चाहिँ आइरहन्थ्यो त्यहाँ को को आउनुहुन्थ्यो होइन। अनि त्यो आइराख्दाखेरि चाहिँ तुरुन्तै फायर कन्ट्रोल है लैन ल फायर कन्ट्रोल गरेर तिम्रो बढी भयो अर्कोमा सिफ्ट गरेर त्यहाँ त्यो बाँडा रिले गरिहाल भन्ने इन्फर्म गरेर गर्नुहुन्थ्यो। अनि तुरुन्तै आउनु बित्तिकै फ्लाइ यो हतियार गोली लिन आयो भने चाहिँ मैले इन्फर्म क्याप्सरमा भन्नु पऱ्यो, यो आएको छ यहाँ यो लिन आएछ ल तुरुन्त त्यसरी पठाऊ है भनेर इन्फर्म गर्ने सिग्नलमा त अरू त थाहा थिएन त्यहाँ चाहिँ। त्यो इन्फर्म भन्ने त्यहाँ त्यो लेभलको चाहिँ डिस्ट्रिब्युट भइरहेको थियो। त्यहाँ चाहिँ आउने सबैले छिटो गर्ने बोलाउनुहोस् किन आएन हेलिकप्टर के हो भनेर उहाँहरू चाहिँ कराउनुहुन्थ्यो त्यहाँ आएर भन्ने जाने गर्नुहुन्थ्यो त्यो चाहिँ।
तर फुर्सद चाहिँ हुन्थेन है, कति बिजी हुन्थ्यो है सिपाही, कति छिटो भएको जान्थ्यो कि सुई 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 पुग्यो।
त्यो त्यहाँ आएर कोही पनि एक दुई मिनट एक दुई सेकेन्ड पनि बस्दैन कि आउने कुरा गर्ने दौडिआयो कुरा गर्ने ए गर्नु छिटो गर्नु को घाइते छ के छ त्यहाँ फेरि त्यहाँ आउने साथी तुरन्त आउनु बित्तिकै को को घाइते के भयो भनेर चाहिँ नभन्नु बाहिर नहुनुहोस् अरूलाई नभन्नुहोस् है लड्नुहोस् यहाँ कोही घाइते सामान्य छ भनेर हामी चाहिँ उहाँहरूलाई चाहिँ सामान्य भनेर उहाँहरूलाई चाहिँ पठाउँथ्यौँ, केही पनि छैन है भनेर पठाइहाल्थ्यौँ। अनि कसैले पनि त्यो कुरा चाहिँ को घाइते भयो भने त फेरि हतोत्साहित हुनसक्छ फिल्डमा, त्यो सामान्य कोही पनि घाइते छैन के छ कतिजना घाइते कसको अवस्था के छ भनेर सेटमा विभिन्न उबाट आउनुहुन्थ्यो, कोही छैन सामान्य। अनि कोहीलाई थाहा फलाना यहाँ जाऊ के छ भने एकदम सामान्य चाहिँ केही पनि छैन, उहाँ फिल्डमा जाँदै हुन्छ। हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ त्यो भनेर हौसला चाहिँ दिन्थ्यौँ, दिएर मैले चाहिँ इन्फर्म गरिरहँदैछ।
एकजना कालीदलको उस्ताद चाहिँ 81मै यो भएको थियो नि, पहिल्यै डेथ समयमै डेथ भइसकेको रहेछ उहाँको 3-4 बजीतिर पहिलो फायरले भन्ने कुरा गरेको थियो। यहाँको केही इन्फर्म
उहाँलाई चाहिँ ल्याएन सिग्नलमा, त्यो देशबाट चाहिँ ल्याएन त्यहाँ चाहिँ।
त्यही होइन, उमा हुनुहुन्थ्यो। म 81को बम पुर्याउन जाँदा त्यो खाल्टोमा उहीँ हुनुहुन्थ्यो तल, माथि हेलमेट तल लाइफ ज्याकेट, त्यो घाँटीबाट गसेर उहीँ ढुङ्गा यत्रो ज्यान भएको उहीँ तलै हुनुहुन्थ्यो 81को
त्यो इन्फर्म चाहिँ भयो, हामीले इन्फर्म चाहिँ भयो, त्यो चाहिँ यसरी डेथ भयो भने इन्फर्म त सिग्नलबाट सबै गर्नु, कहाँ कहाँ इन्फर्म भयो त सबै गरिसक्यौँ होइन। तर त्यो भयो त्यो, तर त्यो कुरालाई चाहिँ के भन्दा पब्लिक चाहिँ भएन।
पब्लिक भएको। मैले नि कसैलाई भनेन।
मैले इन्फर्म चाहिँ अनि हामी त प्रत्येक मिनट 15-15 20 मिनट कतिजना भयो त्यो टिपाइराख्नु पर्छ, एकजना घाइते भयो एकजना छ, यो अवस्था यो छ के छ घाइतेको अवस्था, त्यो उसले सोधिरहन्थ्यो टिपिरहन्थ्यो टिपिरहन्थ्यो काम। अनि त्यहाँ त सोधिरहँदा पछि पछि त 12-1 बजी त टेन्सन भयो, त्यहाँ चाहिँ कति घाइते भयो किन चाहियो त तुरन्त हेलिकप्टर पठा होइन। पछि त हामीले अनफर्मल भाषा पनि प्रयोग गर्यो, तुरन्त हेलिकप्टर चाहियो यहाँ चाहिँ के गरेर बस्छ यहाँ हेलिकप्टर पठा भने हामीले त्यो हिसाबले पनि एक लेभलको त्यो नै पछि त अरू कुरै छैन, हेलिकप्टर पठा के छ यहाँ चाहिँ भने त्यो लेभलमा प्रेसराइज चाहिँ भयो त्यहाँ चाहिँ।
पछि डाइरेक्ट क्यानर कन्ट्याक्ट हुन्थेन, क्यानरले कति टिप्ने हो, कसले कुनले टिप्ने हो?
क्यानो त त्यो चाहिँ टिप्दैन, थ्री वार्ड सेटले पनि टिप्ने त्यो चाहिँ थ्री वार्डबाट सेटमा त्यहाँ चाहिँ।
यहाँ थ्री वार्डबाटै हो गर्न चाहिँ। त्यहाँबाट भाषा त यो पनि युज गर्नुभयो पछि त
अब पछि त हामी पछि त्यो युद्ध भइसकेपछि त के के सिग्नल त्यहाँ उसले नबुझ्ने भयो, हामी त फर्मल्ली बोल्ने यहाँ चाहिँ फर्मल्ली बोल्ने तुरन्त चाहिँ यो चाहियो त्यो थियो त्यो भयो यो भयो भन्ने लडाइँ परिसक्यो यो भयो छिटो आयो यस्तो चाहियो ऊ चाहियो सब कुरा त्यहाँ चाहिँ पछि नेपालीमै हामी चाहिँ त्यो भएर थर्काउनु।
भइसक्यो, अहिलेसम्म जोगाएको त्यो भाषा त्यही पर्ला भनेर लडाइँ नै परिसक्यो, अब के र त। यहाँलाई याद छ लास्टसम्म मैले यतिजनाको टिपाएँ भन्ने चाहिँ कतिजना डेथ चाहिँ कतिजना जति भएको थियो होला यहाँलाई अन्तिम समयमा बुझाउँदा चाहिँ भनेको
एक्ज्याक्ट त्यो चाहिँ मैले अलिकति कन्फ्युजन भयो त्यो बेलामा चाहिँ।
अनुमानित जानुहोस् त नजिक नजिक सकिन्छ।
अनुमान सायद युद्धमा लडेको त डेथ भइसकेको त धेरै थिएन जस्तो लाग्छ मलाई चाहिँ।
एकजना पहिले दिउँसो भएको
एकजना त्यही भयो, त्यसपछि अर्को चाहिँ डेथ भएको इन्फर्म मलाई लाग्छ आएन जस्तो लाग्छ मलाई।
छैन।
घाइते चाहिँ थियो, घाइते चाहिँ त्यहाँ मेबी सामान्य घाइते सहित गर्दाखेरि 10-12 जना हुनुहुन्थ्यो। त्यसमा सबभन्दा अलिकति घर छर्रा बढी लागेको भनेको क्याप्साबकै हो, क्याप्साबको हो त्यहाँ होइन। अरू साथीहरू चाहिँ नर्मली चोट लाग्यो, गोली लाग्यो, हातमा खुट्टामा त्यो लागेको त्योहरू चाहिँ त्यो हुनुहुन्थ्यो त्यहाँ चाहिँ होइन। अलिक सिरियस लेभलमा चाहिँ भएको चाहिँ त्यहाँ हुनुहुन्थेन कोही, त्यस्तो खालको पनि थिएन रियलीमा पनि त्यहाँ पनि।
किन भन्दा मैले एउटा गाउँलेको त्यहीँ कालीकोटै गएर गाउँलेको समाचार भोलिपल्ट समाचार सुन्दा चाहिँ के भनेको थियो भने एउटा हतियार र एकजनाको डेथ भएको छ भनेको थियो रेडियो नेपालले क्या त्यतिखेर समाचार। त्यो भएर किनभने यहाँले दिएकै समाचार होला त्यो, एकजना एकजना मात्रै हो होइन, त्यति होला।
त्यही त्यो हो, त्यो चाहिँ थिएन, त्यो थिएन, अरू थिएन। सिरियस घाइते पनि खासै त्यति ठुलो त्यो थिएन त्यति बेला। लास्ट बिहान मलाई लाग्छ बिहान 4 बजीसम्म पनि त्यति ठुलो घटना घाइते भएर अब सिरियस अवस्था भएको थिएन त्यहाँ चाहिँ।
मैले कतिलाई त गाली गरेको छु आएर, त्यो के हल्का हल्का थिएँ, अब माथि थ्रेट भरि धेरै भयो नि।
हो, त्यो डढाएर पनि मान्छेहरू आएको चोट लाग्यो भने सामान्य चोट लाग्यो लाग्यो भने डढाएर कोही लुक्यो, त्यो चाहिँ त्यो त्यसमा पनि त्यो 15-16 जनामा पनि केही म्याक्सिममसँग त पाइनियरै थियो कि बिचरा उनीहरू चाहिँ पाइनियर टोलीले चाहिँ सामान्य चोट लागेर चाहिँ कायल भएर चाहिँ आएर चाहिँ बसेको थिएन, अनट्रेन थिए।
थियो थियो। अनि मैले चाहिँ गाली गर्थेँ कोही त उयो कन्सेन्टिना तारले काट्यो नि आयो नि।
त्यसो आयो त्यो।
मैले चाहिँ के भनिरहेको छु भन्दा मलाई यहाँ छर्रा लागेको भनेर गाली गरेको छु क्या। तैँले मलाई याद गर्नुभयो यसो सेटको ब्याट्री ल्याउन आएको माथि एक नम्बर सेक्टरबाट कहिले बिर्सिनु भयो होला?
तपाईँ चाहिँ आउनुभयो, तपाईँ याद छ, तपाईँ आउनुभएको थियो।
अनि राउन्ड पनि बोक्ने लाने होइन, अनि म त जोडा भएकोले तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट पनि त भयो थियो मेरो।
तपाईँ आउनुभयो र अलिअलि बढी चाहिँ तपाईँ र हिक्मत आउँथ्यो। हिक्मत बेला चाहिँ क्याप्सापको चाहिँ ऊ थियो, एडिसी त्यो चाहिँ होइन, उसले चाहिँ त क्याप चाहियो भनेपछि ल हिक्मत जा भनेर पठाउने हिक्मत।
एक्ज्याक्टली।
अनि त्यो ग्रेनेड बाकस बोकेर जाँदा हिक्मत र म गएको कि तपाईँ आउँदाखेरि तपाईँ जानुभयो होइन, हिक्मत र म चाहिँ बाक्स बोकेर म एक ठाउँ एक नम्बर दुई नम्बर त्यो बिचमा छोडेर म फर्केर आएको त्यहाँ चाहिँ। त्यहाँ जाँदाखेरि तुरन्तै भएपछि त्यहाँ चाहिँ त्यो एकदम दुई एउटामा दुईटैमा चाहिँ माथिबाट म्याक्सिमम् प्रेसर आयो, 1 बजी 2 बजीतिर होला बढी प्रेसर आयो त्यहाँ माथिल्लो पोस्टमा चाहिँ 1 नम्बरतिर चाहिँ माथिबाट आएपछि त्यहाँ ग्रेनेड चाहियो भनेपछि एक बाकस एक नम्बरलाई, एक नम्बर एक बाकस दुई नम्बर लाग्यो भनेपछि एउटा हिक्मत एउटा मैले लिएर त्यहाँ मैले छोडेँ हिक्मत त्यो अरू त्यहाँ मैले त्यहाँ बस्नु पुर्याएर नजिकै पुर्याएर म त्यहाँ फर्किहालेँ। हिक्मतले त्यहाँबाट डेलिभरी चाहिँ उसले गरेँ, हिक्मतले गरे त्यहाँ चाहिँ।
कोदमा हतियारहरू अरू कतिको थियो?
हतियार त थिएन त्यहाँ, हतियार थिएन, कोही घाइतेहरूको चाहिँ हतियारहरू अथवा काम नगरेको इन्चार्ज कोही त पड्केन त्यस्ता खालका चाहिँ फर्किएको थिएन, नत्र त थिएन त्यहाँ हतियार थिएन, सबै गइसक्यो ठाउँमा चाहिँ सबै थियो।
सबै अरू त सबै गइसकेको थियो है बाहिर, ठाउँमा त गएको थियो, त्यो चाहिँ हो है। यहाँको आफ्नो चाहिँ थियो होला फेरि।
मेरो चाहिँ थियो, मेरो त मसँग थियो होइन, त्यो त अन्तिमसम्म हुने सिपाहीको त्यो मेरो हतियार मसँग थियो, अरूको थिएन त्यहाँ चाहिँ। अनि त्यो मेडिकल ओस्तादको त्यो थियो होला सायद उहाँहरूको आफ्नो आफ्नो प्रश्न, अरूको त्यहाँ कोदमा रिजर्भ चाहिँ हतियार थिएन हामीसँग त्यो।
गाली गर्नुभयो कि नै अलिअलि आउने त्यो पछि त त्यो बाहना गरेर आउनेलाई त तपाईँ त
अलिअलि त गाली गऱ्यौँ, अलिअलि गाली गऱ्यौँ। अनि मैले भन्दा मेडिकल ओस्तादले छैन किन गर्छस् त जा फेरि जा भनेको त्यो धकल्लै पठायौँ त्यहाँबाट। त्यो चाहिँ हुन्थ्यो।
मेडिकल चाहिँ अपहरणमा पर्नुभएछ है।
पछि पर्नु भएछ उहाँ चाहिँ।
कस्तो भयो, तपाईँ चाहिँ कसरी जोगिनु भयो, उहाँ चाहिँ कसरी पर्नुभयो? अहिले त्यहाँ चाहिँ अहिले आउँला, मैले चाहिँ त्योभन्दा पहिला जान्न खोजेको चाहिँ जब अलिअलि त तपाईँ त मेडिकल पनि तपाईँ नै भनौँ, त्यहाँ हतियार दिने कोते पनि तपाईँ, शिक्षक पनि तपाईँ नै हुनुहुन्थ्यो है।
सही भयो तपाईँ हो।
हतियार चाहिँ मैले एकचोटि याद आउँछ, यहाँले के भन्नुभएको थियो भने त धेरै खर्च नगर, धेरै खर्च नगर भनेको एउटै पोस्टमा त ल्यायो होइन भने तिमीहरूले भन्नुहुन्थ्यो कि, उहाँ चाहिँ होइन उता पनि ल्यायो।
त्यो क्याप्सुल डिस्ट्रिब्युट एकदम गरे, मिलाएर गरे, जति माग्छ त्यति नदियो है, भोलि फेरि हाम्रो भोलि 4 रात 4 दिन पनि लड्नु पर्ने हुनसक्छ, सपोर्ट आएन भने त्यस कारण पुर्याउनु लगाऊ है भनेर भन्नुहुन्थ्यो उहाँलाई चाहिँ। अनि मैले चाहिँ कतिपय चाहिँ फायर बढी बढी फायर हुन्थ्यो नि, कुन कुन पोस्टको सेक्टरमा फायर भएको भने वानमा चाहिँ टूले सपोर्ट गर, सपोर्ट मात्रै फायर गर। अनि त्यो तुरन्त त्यो लेभलमा चाहिँ क्याप्सा गर्नु चाहिँ कहिले एकमा गर्ने, त्यो गरेर फायर कन्ट्रोल गर, त्यो म्याक्सिमम् चाहिँ त्यो फायर कन्ट्रोल गर भनिहाल्नु थियो उहाँले, तुरन्त बढी फायर भने फायर कन्ट्रोल फायर कन्ट्रोल देख्नु पोस्ट फायर कन्ट्रोल तुले सपोर्ट गर भनेर चाहिँ तुरन्त त्यो चाहिँ गर्ने हुन्थ्यो।
अब सकियो राउन्ड पनि भन्नुहुन्थ्यो क्या यसले बिचमा।
राउन्ड सकेको छैन भनेर त त्यही भन्नु पऱ्यो त्यहाँ, किनभने त रातभरि लडेर बाँच्नु छ नि त, हामी पनि बाँच्नु, सबैको बाँच्न चाहिँ छैन। अब तपाईँ एकदम किन बढी गरेको, तपाईँ बढी गोली हान्नुभयो, तपाईँ हतियारै राउन्ड छैन, अब चाहिँ गोली छैन, त्यही गोलीले भन्न अब चाहिँ पाउनुहुन्न भनेर चाहिँ हामीले भन्नुपर्ने बाध्यता थियो त्यहाँ चाहिँ।
म चाहिँ बिचमा जाँदाखेरि हेर्थेँ कि यहाँले यता सिग्नल उहाँकै छ, सोध्या छ के भएको छ भन्ने पनि त आँट्छ नि भनी सोध्या छ, राउन्ड यति हो पक्कै, यति धेरै खर्च नगर, दुईवटा पोस्टमा बाँड, ए 800 राउन्ड लैजाऊ, 400 उता पनि दिएस्, यस्तो यहाँले सबै भान्साको काम पनि गर्नुभएको थियो कि त्यो मिलाउनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँ आइराख्ने भएर थाहा पाएको। अनि त्यस पछाडि जब अन्तिममा क्याप्सा माथि गएको थाहा पाउनुहुन्छ, क्याप्साको टोली माथि गयो नि, अब लास्टमा चाहिँ अब एक नम्बरमा छिरे भनिसकेपछि एक नम्बरमा माथि जानलाई के अरे एक नम्बर नि जिपिएमजी पोस्टमा निक्लिनु भएको थियो नि क्याप्सा।
त्यो कस्तो भयो भन्दा जब लास्टमा चाहिँ 4-5 बजेपछि जब त्यो म्याक्सिमम् एक नम्बरमा थ्रेड आयो, जिपिएमजीमा चाहिँ उनीहरू चाहिँ त्यहाँ चाहिँ करोल खन्दै आएर उनीहरूले त्यहाँ चाहिँ ठुलो थ्रेड भयो ग्रिनबाट चाहिँ त्यहाँ चाहिँ ऊ भएपछि त्यसपछि चाहिँ कन्ट्याक्ट भएन।
ए भनेपछि क्याप्साको र हजुरको हुन्थ्यो?
क्याप साहबले पनि कल गर्नु भएन, किनकि उहाँ त अब को सिपाही हो को युद्ध थाहा हुँदैन नि त रातिमा।
ए
अनि त्यस हिसाबले उहाँले त्यसपछि कन्ट्याक्ट गर्नु भएन, सायद सेट बन्द गरिदिनु भयो होला होइन, त्यसपछि कन्ट्याक्ट भएन, कसरी पनि कन्ट्याक्ट गरेन त्यसपछि चाहिँ। अनि म के भन्दा म त 303मा तुरन्त सपोर्ट गर सपोर्ट गर, अब ओभरअल हुँदैछ ओभरअल हुँदैछ, यहाँ एक नम्बर जिपिएमजीवाला नै हामीले फायर गर्न नसक्ने भएपछि जिपिएमजी घाइते भयो पूर्ण घाइते भयो भन्ने हिसाबले हामी धेरै घाइते भयो भनेर कराउन थाल्यौँ त्यहाँ चाहिँ होइन। धेरै घाइते भकाभक घाइते भइरहेको छ, त्यो सपोर्टिङमा हामीले अर्को मान्छे पठाइदियो, सिफ्ट रिप्ले गर्नै सकेका छैनौँ, त्यहाँ कसरी कसलाई त्यहाँ पठाउने भनेर एकदम प्रेसरले मैले यता गर्न थालेँ होइन। अनि लास्ट आवरमा चाहिँ त्यहाँबाट चाहिँ माओवादी छिरेर भित्र छिरेको चाहिँ मलाई इन्फर्म भएन। ओभरअल भयो भन्ने कुरा भयो, ओभरअल भयो भनेपछि त्यसपछि सेट कन्ट्याक्ट भएन, क्वेसन कन्ट्याक्ट भएन। अनि मलाई के लाग्यो भन्दा ओभरअल भए पनि माथिबाट पनि हाम्रो त केही न केही होला एउटा हुन्छ नि त, अनि आश छ, अनि धेरै कुरा आउँछ कि सपोर्ट आउँछ कि, म तल चाहिँ सेटमा कन्ट्याक्ट गराइरहेको थिएँ होइन। अनि ओभरअल भइसक्यो, अब चाहिँ भाग्नुपर्छ भन्ने मेरो दिमागमा आयो, किन म त लड्न आएको नि त होइन। हामीले त अन्तिम सास रहन्जेल पनि सपोर्ट आउँछ कि टिम बच्छ कि भन्ने हिसाबले त्यो सपोर्ट गरेँ। अकस्मात हामीले के थियो भन्दा त्यहाँ हाम्रो टोलीले चाहिँ अब अन्तिम भयो भनेपछि त्यहाँ मेडिकल अरू घाइतेहरू गएर ढोका लगाएछन्, बाहिर ढोका लगाएर भित्र बस्यौँ हामी चाहिँ।
ए
बाहिरको टोली चाहिँ कोही लडे, कोही मारे, पछि उनीहरूले हाने मारे, भित्र अलिक घाइतेलाई चाहिँ आएर चाहिँ उ गरे, त्यो चाहिँ त्यो भएर कोही भाग्ने कोही के गर्ने, त्यहाँ चाहिँ कोही भिरबाट हाम फाल्ने भकाभक भयो त्यहाँ चाहिँ होइन। हामी त भित्र थियौँ नि त घरमा, हामीले सिग्नल उज्यालो भइसकेपछि हामी त भकाभक बोलाइरहेको थियौँ।
उज्यालो भइसकेको छ यहाँहरू त। ए
फेरि उज्यालो राम्रोसँग उज्यालो भइसकेको थिएन अझै पनि उज्यालो भएपछि त्यसपछि जब उनीहरूले त्यहाँ भकाभक उ गरेपछि ओभरअल गरिसकेपछि त्यहाँबाट एकैचोटि पुरा घर घेरेछन् पुरै, उनीहरूको मेन अरू सब कोही के को कोलाई कब्जामा लिए, को कोलाई मारे, के के भयो त्यहाँ चाहिँ भकाभक हिंसाले हानाहानको भयो नि त त्यहाँ चाहिँ होइन, त्यो ऊ भयो।
अलिअलि
त्यसपछि अब हाम्रो घर घेरिसकेपछि अनि त्यति बेला चाहिँ म त्यहाँ भित्र कोठामा सिग्नलमा एकदम तुरुन्तै कोठा नत्र अब समस्या अब 5 मिनटपछि ओभरअल हुन्छ, केही पनि छैन, अब चाहिँ हामी अन्तिम हो भनेर एकदम ठुलो बेसौरसँग रुँदै चिच्याउँदै म चाहिँ कराइरहेको थिएँ त्यहाँ चाहिँ होइन। मेरो अन्तिम चिच्चाहट सायद जिन्दगीको अन्तिम त्यो होला भनेर म चाहिँ चिच्चा रोइरहेको रुँदै चिच्याइरहेको थिएँ, सपोर्ट मागिरहेको थिएँ, हेल्प भनेर मागिरहेको थिएँ। त्यति बेला चाहिँ अब त्यति बेला उनीहरूले हाम्रो बसेको सिग्नलको मेडिकल त्यो पनि उ गरेछन्, ओभरअल गरेछन्, वरिपरि घेरेछन्। त्यति बेला 10-12 जना त्यो घाइतेहरूको हतियार चाहिँ इन्सा ऊहरू काम नलाग्ने नपड्केको हतियार चाहिँ ल्याट कुनामा ठडाएको थियौँ हामीले चाहिँ डाइरेक्ट ढोकाको ठिकै देखिने ठाउँमा। त्यसपछि उनीहरूले एकैचोटि त्यो बाहिर आएर चाहिँ माओवाद जिन्दाबाद नारा लारे, भाँडाका टट्टो ज्ञानीका भाँडा टट्टो ढोका खोल भने बाहिर भनेपछि त्यो सुन्दाखेरि चाहिँ के भन्दा दिमाग चाहिँ झड्क्यो, अब चाहिँ जिन्दगीको अन्तिम सेन्चर चाहिँ अब मरियो भन्ने चाहिँ फिल भयो मलाई चाहिँ, त्यो फिल भयो होइन।
मरियो।
यसमा चाहिँ ढोका खोल ढोका खोल कसले खोल्छ ढोका खोल्छ होइन, त्यो थियो नि त। अनि त्यसपछि अनि मैले के सोचेँ, अब त लास्ट हो, अनि अब त मरियो नि त। अनि मैले त्यति बेला चाहिँ अब उनीहरू ढोका खोलेर बाहिर हालेर ड्याङ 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 डुङ डुङ ए चिच्याउनु थाल्यो, त्यो चिच्याएपछि अब चाहिँ सकिएछ, हामी मात्रै के बसेको जस्तो फिल भयो कि मलाई, अरू सबै मऱ्यो भन्ने नै भयो नि त, मलाई त थाहा थिएन होइन। त्यसपछि मैले चाहिँ के भन्छ 3 सेटको चाहिँ तार निकालेँ, अनि मैले बेसरी त्यो पधारे पछार्दिएँ, अनि मेरो ढुङ्गा राखेर त्यो काठको फलिया मात्रै सुत्ने बनाएको थिएँ नि, त्यो भित्र लात्तले हानेर चाहिँ त्यो सेटलाई चाहिँ भित्र फालिदिएँ सब चुटालेर, त्यो तार सार निकालेर फालेँ। अनि मसँग क्यानर सेट पनि मैले भित्तामा फालेँ होइन। अनि मसँग चाहिँ एउटा चाहिँ ऊ थियो, एउटा हतियार थियो, त्यो बेला चाहिँ के थियो भन्दा त्यो के अरे इन्सास भन्दा फोल्डिङ इन्सास थियो मसँग, फोल्डिङ इन्सास थियो।
इन्सास
अनि फोल्डिङ इन्सासले समातेँ, अनि एउटा चाहिँ ग्रेनेड थियो मसँग, हाम्रो पर्सनल हतियार थियो नि, हतियार थियो। अनि मैले त्यो ग्रेनेडमा चाहिँ म ल्याक्टो ज्याकेट चाहिँ लगाएको थिएँ, मैले त्यो ज्याकेट लगाएको थिएँ, त्यहाँ एउटा ग्रेनेड थियो अनि ऊ थियो। अनि मैले एकछिनपछि के सोचेँ भन्दा अब जिन्दगी त अन्तिम हो नि, अब त मरि नै भयो, कसैको हातबाट तडपिएर मर्नु भने आफै मर्छु भने। अनि मैले चाहिँ अब अनि त्यो ग्रेनेड हातमा निकालेँ, अब पिन निकालेर ठ्याक्क फाल्छु, पड्किन्छ, मर्छु। मसँग अरू पनि छन् फेरि त्यहाँ चाहिँ होइन। अनि फेरि उनीहरूतिर सोचेँ, अनि फेरि एकदम मेरो मलाई जन्मदिन बाबा मम्मीलाई सम्झेँ मैले, अरूलाई भन्दा सबै त्यति बेला बाबा मम्मी अरूको यादै आएन, दाइ भाइ दिदी कसैको भन्दा सबभन्दा पहिला मम्मीको बाबाको याद आएपछि उहाँहरूको लागि के छ साँच्चै बाँची। फेरि अहिले मैले आत्महत्या गरेँ जस्तो भयो, त्यो ग्रेनेड पड्काएर भोलि बाँच्छु कि मेबी हुन्छ नि त, त्यो आशा आयो फेरि। अनि फेरि त्यो ग्रेनेड लगाएर फेरि मैले समातेपछि त्यो फेरि त्यो पनि त्यही त्यो ऊ मुनि मेरो त्यो बेड मुनि चाहिँ फालिदिएँ मैले, त्यसलाई पनि फालेँ। अनि हतियार पनि त्यहीँ फालेँ, त्यसपछि हतियार पनि त्यही फालेँ, त्यही भित्र फालेँ होइन। अनि मैले त्यो अब चाहिँ के त त्यो राति मैले त्यो हेलमेट लगाएको थिएँ, राति 2-3 पल्ट बाहिर जाने हतियार जाने कमान्ड गर्न जाँदै त्यो ग्रेनेड पिनाउन जाँदा मैले राति लगाएको हेलमेट मेरो टाउकोमै रहेछ, हेलमेट लगाएकै थिएँ मैले चाहिँ। त्यसपछि ठ्याक्कै के भयो भन्दा त्यसपछि मैले त इन्सास हतियार पनि फेरि इन्सास हतियार पनि मैले त्यहीँभित्र फालेँ। अब आफूले ग्रेनेड हान्न आफूलाई मार्न पनि सकिनँ, इन्सासले गोली हाल्न पनि सकिनँ, इन्सास पनि फालेँ, ग्रेनेड पनि फालेपछि फालेँ। तर संजोग के थियो भन्दा मैले जुत्ता लगाएकै रहेछु होइन, जुत्ता लगाएको, अनि टाउकोमा हेलमेट रहेछ, राति लगाएको हेलमेट पनि टाउकोमा रहेछ, तर बडीमा चाहिँ ल्याक्टो ज्याकेट चाहिँ मैले खोल्याएर रहेछ, ग्रेनेडमा निकालेर फालेँ, गोली फालेँ, तर ल्याक्टो ज्याकेट चाहिँ लगाएर रहेछ त्यहाँ चाहिँ। त्यो त हामी त्यो त सुत्दाखेरि पनि नछोड्ने कुरा हो नि त्यो चाहिँ, त्यो थियो। अनि त्यसपछि एकछिनपछि त उनीहरूले ड्याङ लातले हाल्न चाहिँ ढोका फोडे, हे भाँडाको टट्टु बाहिर निक्ल्यो भन्दा मात्रै ढोका हातले ढोका ढ्याङ्ग फोले होइन। एकैचोटि त्यहाँ त झिरमिरी तिरमिरी भयो, यसो हेर्छु भन्दा त तिरमिरी भयो, किन भन्दा तिनीहरूको टाउकोमा के अरे अगाडिपट्टि ट्याक्क टुकी मारेर राखेको रहेछ, सबले अगाडिपट्टि टुकी मारेर पिल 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 टुकी मारेर बलेर बल्यो होइन, ठ्याक्कै नै एलर्ट भएर उभियो कि। अनि अब मैले त्यो 15 जनालाई मारौँला ब्रस्टमा हानेर, त्यो त सम्भव छैन, एउटा ग्रेनेडलाई सम्भव थिएन होइन। अनि हामी चाहिँ चुप भएर सबै फालेर चुप भएर सरेन्डर गर्ने थियौँ। भने त्यो चाहिँ ए भनेपछि सबले हात उठाए, ए सरेन्डर गर भनेपछि सबले हात उठाएपछि सब हात पुरा हात खाली गर्न लगाए, सब हतियार सब भित्तामा थेकेर अरू घाइतेहरूलाई पनि हात खडा गरेर सबै कुना एकदम त्यो कहिलेकाहीँ त्यो भेडा बाख्रा टाँसिन्छ त्यसै गरी टाँसेर मान्छेहरू चाहिँ एकदम उयो गरे। म यतापट्टि छुट्टै थिएँ कि, यतापट्टि सिग्नल साइडमा थिएँ म चाहिँ होइन। अनि एक यस्तै स्पिडमा आएर सुर आएर त्यो सबै हतियार सुर उनीहरू दौडेको गयो कि, हामीले त्यहाँ राखेको हतियारहरू बोकेर सब बाहिर गयो। त्यहाँबाट बाहिर गएपछि त्यहाँबाट ए ठोक भन्यो त्यहाँ भनेपछि त्यो हतियार लिएर बाहिर गयो, अर्को टोली एकैचोटि भित्र फेऱ्यो कि ड्याङ ड्याङ हान्न थाल्यो त्यहाँ चाहिँ। अन्त के के भन्नु थालेँ। तर त्यही बेला के थियो भन्दा तिनीहरूले के के गर्दै थिए भित्र आउँथे, म चाहिँ के भन्दा अब चाहिँ त्यही मौका त्यो उज्यालो भइसकेको थियो, फुरफुरै अन्धेरै थियो नि त।
त्यही टोली चाहिँ भित्रै भित्रै छिर्दै छिर्दै ठ्याक्कै ढोकामा पुगेँ म चाहिँ। ए, उनीहरू भिडभित्र आएको थिएँ, म चाहिँ एउटा भिड छिर्दै छिर्दै ठ्याक्कै ढोका थियो, गएको थिएँ। ए यो त आर्मीले त्यो युनिफर्म त देखियो नि त, एक झापडले हानिहाल्यो, झ्याम हान्यो, अर्कोले हान्यो, त्यहाँबाट हानेपछि ए त्यो युनिफर्म हतियारले भन्यो। म सोचेँ केही थिएन, केही छैन हजुर, म त्यो ल्याक्टो जग्गा निकालेर त्यसलाई दिएँ। त्यसले ल्याक्टो समात्यो, त्यसलाई स्वाट्टै म चाहिँ बाहिर भागेँ, म ढोकाबाट बाहिर भागिहालेँ। त्यहाँ चाहिँ अरू भित्र रहे, त्यहाँ म चाहिँ बाहिर निक्लेँ। बाहिर निक्लेपछि अब के गर्ने, बाहिर त पुरा अलि राम्रोसँग उज्यालो भइसकेको छैन है, आकाशतिर गोली हान्छन्, ब्रस्ट गरिरहेको छन्, ए जिन्दाबाद जिन्दाबाद पुरा चिच्यान्। म त यो कहाँ हो कहाँ, यो मेरो दिमाग नै हलचल भयो क्या त्यति बेला चाहिँ। अनि सन्तुलन नगुम्ला जस्तो, गुम्ला जस्तो भयो। अनि मैले त्यसपछि अब के सोचेँ भन्दा अब अगाडिपट्टि ठ्याक्कै हाम्रो त्यो सिग्नल अगाडिपट्टि पेटीमा चाहिँ कालो ड्रम थियो, एउटा पानीको ड्रम। म चाहिँ स्वाट्टै ड्रमभित्र छिर्छु र बस्छु भन्ने प्लान गरेँ पहिला चाहिँ, के भन्छ नि एउटा प्लान, अब चाहिँ बाँच्नु पऱ्यो भन्ने प्लानमा त्यहाँ गएँ। त्यहाँ कति बेर बस्ने, कति बेर लुक्नु हुन्छ, भोलि त पानी उनीहरू खोल्दा त्यो त हुन्न। यो मेरो त्यो प्रोपर प्लानिङ भएन। अनि मैले त्यसपछि के भन्दा अब एट एनी कस्ट भाग होइन, हिट एन्ड रन भनेको थियो, अब चाहिँ रन गर्नेको अर्को विकल्प छैन भन्ने गएँ। अनि ठ्याक्क त्यो घरको भित्तामा सबै भिडभाड थियो, त्यही चाहिँ मचिँदै कचिँदै गर्दै म चाहिँ अगाडिपट्टि गएँ, त्यहाँ छेउतिर गएँ। छेउतिर गएपछि हाम्रो त्यो गेट थिमबाट चाहिँ एउटा अलिअलि क्रल चाहिँ कम बनाएको थियो, त्यहाँ तल्लोपट्टि एउटा पोस्ट थियो, त्यो क्रल चाहिँ कम थियो, त्यहाँ क्रल पुरै क्रल थिएन। म माथि एकचोटि झ्याम्म त्यो क्रलमा चाहिँ हाम फालेँ, माथि ढिकबाट ठ्याक्क त्यहाँ हाम फालेँ, अगाडि दौड्थेँ, ए भाग्यो भाग्यो ठोक भनिहालेँ। त्यो भन्दाखेरि आत्तिएर चाहिँ कसले कसलाई भनेको चाहिँ के थियो, म चाहिँ झ्याम्म त्यहाँबाट चाहिँ हाम फालेँ। तर हाम फाल्छु भन्दा संजोग त्यो छेउ साइडमा चाहिँ तल्लोपट्टि बाटो थियो, पुरानो बन्द सानो सानो बाटो थियो होइन, बाटोको नमुना थियो जुम्ला जाने बाटोको। म चाहिँ त्यहाँ हाम फालेँ, तर म के भन्दा त्यो बिचमा कन्सन्ट्रेट वारमा झुन्डेँ क्या त्यहाँ चाहिँ। त्यो झुन्डेपछि त न तल बाटो छ न माथि छ, त्यहाँ अब त म हान्ने भयो भन्ने हुन्छ नि, यति हतारमा त्यो के भन्दा त्यो तार त्यो कन्सन्ट्रेट वारले पुरै मलाई चाहिँ जेल्यो, त्यहाँ चाहिँ मलाई चाहिँ जालमा परे माछा जस्तो भयो होइन। अनि तुरुन्तै पुरा म त्यहाँबाट निक्लिने खोजेँ, निक्लेर ड्याङ गुरुङ गर्दाखेरि चाहिँ तार निकाल्दै हाम फाल्दै म चाहिँ तल खस्दाखेरि त्यतिखेर मेरो म्याक्सिमम् दाहिने हात चाहिँ प्रोपर पुरै लगभग यो पुरै औँला पुरै ड्यामेज छ अहिले पनि, यो पुरै यहाँ पनि दागहरू छ, यहाँ पुरै औँला छ, यो दाग यहाँ पनि छ। मेरो प्रोपर यो हात चाहिँ कहीँ पनि पुरै काट्यो, त्यो मान्छे काट्यो, अनि यो हात काट्यो होइन, अलिअलि दाग छ पनि। यो औँला त मेरो अझै पनि राम्रोसित प्रोपर युज गर्न मिल्दैन बिचको औँला। त्यहाँबाट त्यो तारबाट भट्टाबाट निक्लेर म चाहिँ त्यहाँबाट हाम फालेर तल बाटोमा खसेँ। त्यो बाटोमा पुरै त्यहाँ पनि रहेछ, उनीहरू पनि माओवादी पुरै त्यहाँ पनि भएर जुलुस मनाइरहेको हुन्छ, आकाशमा प्रकार ट्रेसर राउन्ड गोली हान्ने चिच्याइरहेको थियो त्यहाँ। त्यहाँ पुगेपछि के भन्दा अब त बाँच्नु पऱ्यो, त्यहाँसम्म त अलिक प्रोपर उज्यालो भएको भए त म तिनीहरूसँग ठ्याक्कै म फरक हुन्थेँ, भेडा बाख्रा चिनिन्थ्यो त्यहाँ चाहिँ, म प्रोपर ऊ थिएँ होइन, अँध्यारो भएको त्यहीले गर्दा म त्यहाँबाट चाहिँ त्यो छेउबाट चाहिँ म चाहिँ हाम फालेँ। मलाई के थियो भन्दा त्यो 10-11 दिनको बसाइमा त्यो आउने को हेर्ने, त्यो बाटोमा हेर्ने, त्यहाँसँग कर्सापसँग क्याप्सापसँग वरिपरि हिँड्ने, लप्सापसँग हिँड्ने, अनि छेउतिरको त्यो भिड कन्दराहरू हेर्ने म चाहिँ मान्छे त्यो बाटो चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ सामान लिएर हिँड्थे, त्यतातिर हिँड्ने। एउटा भैँसी त 2-3 दिन अगाडि त भैँसी त्यहाँ तर्सिएर छेउबाट खसाएको थियो, बल्ल बल्ल हाम्रो टिमले सफलतापूर्वक हामीले त्यो भैँसीलाई पनि निकालेको थियौँ। त्यो भिड चाहिँ मलाई फिल थियो, याद थियो। अनि यहाँबाट हाम फाल्न बाँच्छु, बाँच्ने त तल भिडमा त म मरिहाल्छु। अनि मैले भने कि हामी चाहिँ त्यो पश्चिमपट्टि चाहिँ मानमा साइड छ, यतातिर चाहिँ जानुपर्छ, तर बाटो बाटो त पुरै माओवादी बाटो जान सक्ने कुरा भएन, म भिडबाट यतै पुग्ने जान्छु भन्ने हिसाबले स्वाट्ट तल हाम फालेको। त्यो ठ्याक्क ढुङ्गाको ठ्याक्क तल ठुलो ढुङ्गामा ठ्याक्कै अड्केँ म चाहिँ, त्यहाँ नजिक सब बिस्तारै हाम फालेँ म चाहिँ। त्यहाँ अड्केपछि संजोग त्यहाँ एकजनाको ठ्याक्कै उहाँको नाम मलाई याद छैन, एकजना चाहिँ हातमा गोली लगाएर घाइते हुनुहुन्छ त्यहाँ, मरे मरे बचाउनु दिपक उस्ताद बचाउनुहोस् हो के भन्नु, मेबी उहाँको त्यस्तै केही युज शब्द आयो उहाँले चिन्नुभयो। अनि त्यसपछि मलाई के लाग्यो भन्दा त्यति बेला बहुत पिर पऱ्यो। अनि मैले तुरन्तै मेरो माथिको चुस्ता निकालेर उहाँको हातमा बाँधेर दुईवटा हातको बाहुलाले घाँटीमा बनाएर उहाँको हात बेसरी गोली लागेको हात बाँधेर ल हिँड्नुहोस् भाग्नुहोस् भनेर उहाँलाई मैले लिएँ। अब त्यो भिडमा हिँड्ने बाटै थिएन, एकदम भिड थियो होइन, उहाँ आउन सक्ने अवस्थै थिएन। अनि मैले अलिकति अगाडि गएपछि उहाँ चाहिँ हिँड्न सक्नु, मलाई बोक्नु त बोक्नु भन्नुहुन्थ्यो, त्यो बोक्ने सम्भवै थिएन त्यहाँ चाहिँ। मैले उहाँलाई त्यहीँ ढुङ्गाको आडमा लुक्नुहोस् भनेर म चाहिँ भिडमा चाहिँ त्यो म त्यो दुबो एकदम कमजोर खालको त्यो ऊ थियो, खरहरू थियो हरियो, त्यसलाई समात्दै समात्दै अलिक चुट्छ अलिक तल जान्छु, फेरि अर्को समात्छु, त्यो गर्दै म चाहिँ त्यो त्यही साइडमा मेरो दाहिने हात पुरै काटेको ड्यामेज छ, त्यही साइडमा समात्नु पऱ्यो। त त्यति बेला त्यो काटेको केही पनि दुखेन मलाई, किनकि त्यो जीवन बाँच्ने थियो नि त। अनि त्यो हाम फाल्दै तल खर्दै अलिक तल खर्दै खर्दै अनि तल पुगेँ म चाहिँ, उनीहरूले माथिबाट आगो भाग्यो भन्ने गोली हान्ने कता कता गड्याङ कता कता आवाज चाहिँ केही थाहा छैन नि त। मात्र मिसन एउटा के छ भन्दा एट एनी कस्ट जीवन, नयाँ जीवन छ, बाँच्नु छ मैले, त्यो भन्दै म त्यहाँबाट हाम फालेँ। मिसन त्यति बेला मात्रै देउती बजै पशुपतिनाथ अथवा आफ्नो कुलदेवता बाबा मम्मीभन्दा अरू कहिले मिसै आएन, कसैको आएन, भगवान्भन्दा कसैको यादै आयो त्यहाँ चाहिँ, किन बुवा आमा पनि एउटा भगवान् हुन्, उहाँहरूको चाहिँ माया थियो, त्यो आशीर्वाद लिएर म चाहिँ दौडेँ त्यहाँबाट हाम फाल्दै यो फाल्दै गएँ। तर संजोग तल गएपछि त्यहाँबाट हिँड्नै नसक्ने अवस्था पऱ्यो, म ठ्याक्क पल्टिएँ, भित्तामा पल्टेँ सर चिप्लेर म चाहिँ उँधोमुखी गएँ। संजोग के थियो भन्दा त्यो चिप्लेर जाँदा माथि त मेरो एउटा स्यान्डो मात्रै थियो, तल चाहिँ मेरो चुस्ता र जुत्ता थियो होइन, टाउकोमा चाहिँ हेलमेट रहेछ, हेलमेट चाहिँ मलाई यादै थिएन फेरि होइन। अनि चिप्लै गइरहेको थिएँ, त्यहाँ जाँदाखेरि त चिप्लिँदै जाँदा तल जाँदाखेरि एउटा ठुलो छहरा जस्तो रहेछ त्यहाँ, कति थियो अब 8-10 मिटर 15-20 मिटर फिट कतिको थियो, त्यो रहेछ। त्यहाँबाट म स्वाट्टै खसेर तल खाडलमा खसेँ, तल पानी बग्ने खाल जस्तो रहेछ, त्यहाँ तल चाहिँ अलिकति अलिकति थोरैसम्म रहेछ। त्यहाँ गएपछि अनि म चाहिँ अनकन्सियस रहेछु होइन। केही समयपछि होस आयो, किनकि बाँच्नु छ नि त, फेरि भित्रबाट चाहिँ दिपक बाँच उठ भन्ने एउटा आदेश आयो होला। म उठेँ, बिउजिन्छु भन्दाखेरि मेरो टाउको टेकाएर रहेछु, उठ्छु भन्दाखेरि टाउको उठाउनु सकेन, यसो छापेको त टाउकोमा के रहेछ, हेलमेट रहेछ। अनि त्यसपछि मलाई के लाग्यो भन्दा भाइ गड, यो नै मेरो जीवनको एउटा मलाई नयाँ जीवन दिने हेलमेट हो भने अब तर मेरो टाउकोले अब चाहिँ हेलमेट थाक्न सक्ने थिएन, किनकि टाउको बेसी भएको थियो, घाँटी दुखाएको थियो। अनि मैले त्यो हेलमेटलाई बिस्तारै खोलेर निकाल्थेँ भन्दा मेरो हात बहुत पेन भयो। बल्ल मलाई फिल भयो कि मेरो हातमा धेरै चोट लागेको रहेछ, काटेको रहेछ भन्ने फिल भयो। मैले हेलमेटलाई बिस्तारै अर्को हातले निकालेर त्यही राखेँ, किनकि मेरो बोक्न सक्ने अवस्थै थिएन। हेलमेट निकालेर त्यहाँबाट म भागेँ, अगाडि बढेँ फेरि। अब किन अब त बाँच्नु छ, अर्को फेरि अगाडि पाथिबाट ढुङ्गा पल्टिरहेको छ, गोली आइरहेको छ, चिचाड छ, अझै पर भाग्छु सेफ हुन्छ होला भन्दै त्यो फेरि अलिकति तल गएपछि त्यति बेला चाहिँ अलिकति केही समतल थियो, अलिक बिस्तारै बिस्तारै उता जाँदै थिएँ, अलिक अगाडि गएको खर्साङ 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 त्यहाँ चाहिँ अरू अरू आवाज आउनु थाल्यो। त्यहाँ चाहिँ होइन केही जीवित वस्तु होला, अनि मलाई डर लाग्यो कति माओवादी नै हो कि होइन, अब डर लाग्यो नि। बिस्तारै बिस्तारै गइरहेको थिएँ, उताबाट एकजना मान्छे यता आइरहेको, म उता पछाडि ढ्याक्क हामी ठोक्यौँ त्यहाँ चाहिँ। अब यस्तो ठोकिँदाखेरि चस्मा को बिस्तारै अब कानले बोल्नु पऱ्यो, को भन्दाखेरि रमेश सिपाही रमेश बेसी भन्दा मेरो जोडीले जोडी चाहिँ उसले चाहिँ आफ्नो नाम भन्यो कि, अनि झ्याप्प समातेर चाहिँ अङ्कमाल गरेपछि म दिपक उस्ताद सिंह उस्ताद भन्ने बित्तिकै ल भने हामी त्यहाँबाट अगाडि बढ्यो। अनि भाग्दै थियौँ, भागौँ भागौँ यता भागौँ भनेर थोरै सानो सानो सिँढी जस्तो बाटोबाट हामी भाग्दै जाँदा उतापट्टि एउटा ठुलो सिउँडीको रुख थियो, त्यो पखेरामा म्याक्सिमम् सिउँडी रुख थियो। त्यो सिउँडी रुख बडा मुस्किलले हामी काँडा काँडा त कोतरेन, त्यहाँ पारी थाहै भएन त्यति बेला चाहिँ पारिपट्टि जाने बित्तिकै उतातिर जाने बेला त्यति बेलासम्म आउँदा लगभग लगभग उज्यालो भइसकेको थियो, प्रोपर उज्यालो थियो। अनि हामी त्यहाँ माथिबाट ढुङ्गा हान्ने गोली हान्ने अब त्यहाँ उतापट्टि जाँदा त्यो पारिबाट देखिन्थ्यो माथिबाट, फेरि अलिकति त्यहाँ चाहिँ सिधै भएको नाताले माथि प्रोपर देखिन्थेन। अनि त्यो गर्दा हामी एकछिन त्यहाँ सिउँडीको छाल पऱ्यौँ, लुक्यौँ। उनीहरूले गोली हाने ठुलो हेलोजन लाइट बालेर खोज्दै थियो, तलतिर लाइट बालेर आएको थियो अलिक अलिक अगाडि छ। अनि हामी त्यसपछि त्यहाँ लुक्यौँ एकछिन त्यहाँ। अब अर्को विकल्प छैन। अब त्यो सिउँडीको उतापट्टि चाहिँ माटो पनि नरम थियो, थोरै ओढार जस्तो सानो सानो थियो, आधा मान्छे त्यहाँ लुक्न मिल्ने जस्तो थियो। अनि त्यति बेला मेरो बायाँ हात रमेशजीले चाहिँ दुइटा हात, उहाँले दुइटा हातले खोतल्नुहुन्छ, मैले छेउछेउमा चाहिँ माटो थुपार्छु, खन्दै थुपार्दै हामी त्यहाँ गएर हामी त्यहाँभित्र चाहिँ छिर्ने ठाउँ भयो। रमेश चाहिँ सानो मान्छे, उसले दुइटा हात पर पर्थ्यो, सर्टभित्र चिरिहाल्यो होइन, भित्र चिर्यो। अनि म चाहिँ त्यसो त बाहिरपट्टि बसेँ, बाहिरपट्टि बसेर हामी जस हामी मेरो पनि आधा अङ्ग चाहिँ भित्र छिर्ने गरी चाहिँ देखि भएपछि के हो त भन्दा अलिकति आश भयो, कति बाँचिन्छ भने माथिबाट ट्याक्क हेर्दा नदेख्ने भयो। त्यो माटो पनि हामीले क्यामोफ्लाज गऱ्यौँ, उतातिर खसालेनौँ, नयाँ माटो खसाल्ने माटो छेउछेउमा राखेर हामीले त्यहीँ माथि राखेर हामी त्यहाँ ओडारभित्र बुढा बनाएर हामी चाहिँ त्यहाँभित्र लुक्यौँ। अनि गोली हाने ढुङ्गा पल्टा, ढुङ्गा पल्टा पनि त्यो डाइरेक्ट तल जान्छ, हामी त्यहाँ आउँदै आएन, गोली हाम्रोमा आउँदै आउन माथिबाट त्यो उनी त्यो सम्भवै थिएन त्यहाँ। अनि अर्को साइडबाट अपोजिट साइड उनी हेर्दाखेरि सिउँडीको रुखले हाम्रो टाउको चाहिँ सिउँडीले ट्याक्क छेकेको थियो। त्यो भगवान्ले हामीलाई त्यहाँ बस्ने ठाउँ बनाइदिनु भएको थियो। अनि हामी चाहिँ त्यहाँ लुक्यौँ। एकछिनपछि लगभग 6, 6:30, 7 बजीतिर अलिकति मस्त उज्यालो भएपछि बल्ल हेलिकप्टरको आवाज आयो। अब के लाग्यो भन्दा जब हेलिकप्टर करायो अब चाहिँ बाँचिन्छ भन्ने फिल भयो। अलिक टाढाबाट आवाज आयो, यसो मैले हेरेँ त रमेश त हेर्न मिल्दैन, म उसको अगाडि छु, नै जोडा जोडा कताबाट के हो हेलिकप्टर आयो, हेलिकप्टर आयो भने पारिपट्टि मैले देखेँ, ट्याक्क हेरेँ हेलिकप्टर देखेँ, आर्मीको हेलिकप्टर, ए अब त बाँचिन्छ भन्ने भयो। त्यो पारि गेला गाउँतिर आयो, त्यताभन्दा अलिक तल त कर्णालीको तिलाको छेउछेउमा आएपछि त्यहाँ उसले ब्लास्टिङ सुरु गर्यो, माथिबाट गोली बम हान्न थाल्यो, ड्याङ ड्याङ डुङ डुङ हान्न थाल्यो। अलि भर्खर अगाडि 2 मिनट अगाडिसम्म हेलिकप्टरले अब बचाउँछ भन्ने लागेको थियो। जब त्यो हेलिकप्टर गोली हान्यो, अब हेलिकप्टरले मार्यो भन्ने भयो। किनकि माथिबाट माओवादीले हानेको गोली त लाग्दैन त्यहाँ, हेलिकप्टर त माथि छ, माथिबाट त डुडुङ डुडुङ हानेर तर्साइरहेको छ त्यहाँ चाहिँ। अब के हो भन्दा अब यसले मार्ने भगवान् पर यो जाओस्, अब मरिने भयो जिन्दगी फेरि। अब हामी चाहिँ भन्दा एकदम पीडा भयो, फेरि भगवान्को नाम जपेको छ, सम्झाएको छ। अनि फेरि एकछिनपछि फेरि माथि हान्दै गयो, फेरि हेलिकप्टर फर्किन्छ। त्यसपछि फेरि पुरा त्यहाँ फेरि माथि ढुङ्गा मुढा जय जयकार उनीहरूले माओवादीको फेरि ढुङ्गा मुढा फेरि लुक्नु पऱ्यो। फेरि हेलिकप्टर आउँछ, उनीहरू फेरि लुक्छ नि हेलिकप्टर फेरि हामीले डर्छ फेरि यति कि सायद अब त हेलिकप्टर नआए पनि हुन्थ्यो जस्तो भयो। किनकि माओवादी लगभग त्यहाँ आउन सक्ने सम्भावना त्यति थिएन उनीहरूको पनि, तर हेलिकप्टर हामीलाई बहुत ठुलो निशाना थियो। बहुत गर्दा गर्दा लगभग बेलुकाको 8 बज्यो, 8 बजेछ, न हामीलाई प्यास लाग्यो, न हामीलाई भोक लाग्यो, न पिसाब लाग्यो, प्यास लाग्यो, न निन्द्रा लाग्यो, सुत्ने पनि छैन, सुत्न सक्ने अवस्थै थिएन। त्योमा चाहिँ बेलुकादेखि नखाएको छ, न सुतेको छ ज्यान होइन। त्यो दिनभरि पनि त्यो चिच्चाड वा अब गोलीको वर्षा या अब हेलिकप्टर आउँछ अर्को त्योमा त्यहाँ नसुत्न सक्छ, न खान सक्छ, केही थाहा छैन। हामी अर्धचेत जस्तो भएर त्यहाँ बसिराख्यौँ।
मात्रै बचाऊ हे भगवान्, भगवान् भनेर सम्झिनै बस्ने। 8 बजेपछि त्यसो के भन्दा हेलिकप्टर फेरि आएन। त्यसपछि उनी माओवादीको पनि त्यति हल्ला खल्ला भएन। अनि हामी केही पछि अब जब मस्त राति भयो, अझै देखियो अब चाहिँ भागौँ, यहीँ बसेर त सम्भव छैन, भोलि फेरि हेलिकप्टर मार्छ, यो त माओवादी पनि हेलिकप्टर भने हामी त्यहाँबाट भाग्यौँ। त्यहाँ निर्णय गरेर बिस्तारै निक्लेर फेरि जङ्गल जङ्गल भाग्न थाल्यौँ। त्यति बेला पनि बिचमा खर्साङ खुर्साङ खर्साङ अरू त दौडेको जस्तो आउँथ्यो, तर हामी कसै कोही को के भन्नु पछि लाग्यो, माओवादी हो कि मान्छे हो कि जनावर हो, कसैको पछि लागेन। हामी दुइटामा थियौँ। अब त हाम्रो जोडी थियो नि त, एउटा सहारा थियो अनि उसको हात पहिले मेरो हात उसले समात्दै हामी चाहिँ दौड्यौँ। अनि अगाडि गएपछि ठ्याक्क तिला नदीसँग जोडिएको एउटा चाहिँ त्यो उता एउटा खोला आउँथ्यो त्यहाँ। हामी तिलाको लगभग नजिकै थियौँ, 20-25 मिटर तल तिला नदी तल पुरा तिला सुसाएको छ। तिलाको छेउछेउ यहीको आधार मान्दै गयो भने हामी मानमा पुग्छौँ भने हाम्रो चाहिँ एउटा कन्फिडेन्स थियो। बाटोबाट गयो भने त उनीहरू बाटोमा हुनसक्छ, हुनसक्छ, बाटोमा मरिन्छ, यही तल तल जाने भनेर हामी त्यहाँबाट गयौँ। त्यसपछि त्यो खोला आएपछि त्यो सानो खोला थियो, त्यो पिलीभन्दा उतापट्टि सानो खोला थियो, त्यो खोलाको पानी त्यहाँ थियो। त्यो खोला पनि त्यहाँ आउँदा ठुलो रहेछ, माथि त सानो जस्तो लाग्थ्यो हामीले पहिले जाँदा टाढा खोला त्यो ठुलो भएको थियो, त्यहाँ पोखरी थियो एउटा।
ठाडो खोला पनि ठुलो भन्छ नि त।
त्यहाँ गएपछि एकदम बल्ल प्यास लाग्यो, फिल भयो, किन पानी देखियो नि त, बल्ल प्यास लाग्यो। अनि मैले पानी खान खोज्छु भन्दा मेरो हात यति पोल्यो, मैले पानी खान सकेन। त्यसपछि अनि मैले बायाँ हात अलिअलि खाएँ, पछि रमेशजीले मलाई पानी खुवाउनु भयो, अनि उहाँले खानुभयो प्रोपर, उहाँले पानी खुवाउनु 2-3 औँजली पानी खाएपछि मजा पेट भरियो। अनि हामी त्यहाँ लाग्यौँ भने त्यो अप्ठ्यारो थियो। त्यहाँबाट बडा मुस्किलले धन्नै बगेको भए हामी गइहाल्थ्यौँ तिलामा होइन, तर प्रोपर त्यहाँबाट उहाँको राम्रो दुइटा सपोर्टले हामी त्यहाँबाट पारी गयौँ। अब पारी गयौँ, तर के रहेछ भन्दा त्यो कति बेला हो मैले हेलमेट निकालेको छु र त्यहाँ बस्दाखेरि हो, कति बेला मैले जुत्ता निकालेर फालिसकेको रहेछु। मेरो खुट्टामा जुत्ता छैन भन्ने कुरा त त्यो खोला तरेपछि बल्ल थाहा भयो, किनभने थाहा थिएन नि त, त्यसलाई त यादै थिएन। खोला तरेपछि त्यहाँ खेत थियो, एउटा खेतहरू थियो, खेतको छेउछेउमा चाहिँ त्यहाँ के रहेछ भन्दा त्यहाँ जनावर आउँछन्, काँडा लगाएको र विभिन्न त्यो घाँसहरूको पलिलो पलाएको टुसाहरू थियो। हाम्रो त जुत्ता लगाइरहेको 24 घन्टा जुत्ता लगाएको खुट्टा, त्यहाँ हिँड्दाखेरि त यतिकै त्यो यस्तरी कोप्नु थालेको, पुरा खुट्टाबाट छरछर रगत आउनु थाल्यो। बल्ल अगाडि बढ्नै सकेन, काल्ना उक्लिनु खोज्छौँ, त्यहाँ काँडा र त्यो सिरुको टुसा छ, हात पोल्छ, खुट्टा कोप्छ, त्यहाँबाट हिँड्न सकिन्न, नहिँडौँ जिन्दगीको फेरि अन्तिम आश अझै पनि होइन। त्यो बडा मुस्किलले कष्टकर पुरा रगतामे हुँदै हामी त्यहाँबाट चाहिँ अलिक तलबाट माथितिर लाग्यौँ। अनि खेत कम गर्दै गाउँतिर अलिकति माथितिर लागेको। अनि किन गयौँ त भन्दा अब जे जे भयो अब कसैको घरको अगाडि गएर जुत्ता चप्पल केही न केही होला लगाउँ अनि भागौँ भन्ने, उहाँको खुट्टा खाली थियो होइन, हामी त्यो प्लानमा चाहिँ त्यहाँ गयौँ, एउटा घर गयौँ। एकदम कुकुर भुकेका छन्, चिच्याएको कुकुर भयो त त्यहाँको मान्छेलाई के छ भन्दा कुकुर भयो त जो आए पनि भुक्न सक्छ होइन, त्यहाँ चाहिँ मान्छे कोही बाहिर निक्लेन। हामी गएर एउटा घरको पुरै घर खोज्यौँ, कहीँ जुत्ता चप्पल छैन, सबै जुत्ता चप्पल भित्र हुनु रहेछ, भए पनि थोरै थियो होला बिचरा उहाँहरूको होइन, जुत्ता चप्पलै छैन घरभित्र खोज्दाखेरि पनि होइन। त्यो नभएपछि त्यहाँ धेरै भित्र पनि खोजी तलासी गर्न सकेन, डरले फेरि निक्लेर हामी तलतिर गएर एकदम चिसो भयो। त्यति बेला अलिकति भएको तलको सुट पनि पुरै त्यो खोला तर्दा पुरै भिज्यो, एउटा स्यान्डो छ, अरू केही छैन, खुट्टादेखि टाउकोसम्म अरू केही छैन। त्यो पछि त के भयो भन्दा एकदमै चिसो भयो, पानीमा भिजेको। त्यो पछि अनि हामी चाहिँ घर बस्छ गोठभित्र गयौँ। त्यो मान्छे घरको गोठभित्र गाई गोरु भैँसी के के थिए त्यहाँभित्र गएर गाई गोठभित्र गएर बस्यौँ, दर्शन गऱ्यौँ भगवान्, हामी पनि लक्ष्मीको एउटा रूपमा गरेर हामी चाहिँ त्यहीँ बस्यौँ। अनि त्यो गाई भैँसी पनि अलिक अलिक हान्ने रहन्छ, टाढा अलिक पर पर गयो, उनको किलोमा ठ्याक्क साइडमा आएर किलो समातेर बसेँ म चाहिँ। आँखा त निन्द्रा लाग्दै लाग्दैन, पुरै त्यही गोली आएको पड्केको आउँछ, एकदम आँखा चिम्मै गर्न सकिन्न। आँखा चिम्मै गर्दाखेरि बित्तिकै आएर हानिहाल्यो मरिन्छ भन्ने डर लाग्ने, आँखा चिम्मै गर्न नसकिने। तर त्यो अब त्यहाँ हिँड्न सक्ने भन्दा एकदम चिसो भयो, खुट्टा साह्रै पोल्यो, हात दुखाएको छ, पुरा हुन थाल्यो। तर एकछिन चाहिँ आराम गरौँ भनेर अलिकति हामी भित्र बसी केही समय चाहिँ न्यानो भयो, गाईको तातो गोठभित्रको तातोले एकछिन मजा तातो भयो, अलिकता उज्यालो, अलिकता केही समय दुई घन्टा त्यति हामी त्यहाँ बसेर आराम गऱ्यौँ। अनि आराम गरेपछि अब चाहिँ फेरि भागौँ भनेर हामी भाग्यौँ, अरे कुकुर भुक्न थाले। अनि ठ्याक्क फेरि फेरि उज्यालो हुँदा हामी बिहानी खोलामा पुग्यौँ। त्यहाँ पुग्ने बेलामा जाँदै गर्दा ठ्याक्कै बिहानी खोला यताबाट चाहिँ कसैले मकैको सानो यत्रो मकैको भित्रको खोया, त्यो भित्र दाना नलागेको खोयाको चाहिँ ठ्याक्कै त्यहाँ फालेको रहेछ। अनि तुरुन्तै रमेशले निकाल्नु पर्ला, आधा आधा खाइन्थ्यो है। त्यो यति गुलियो यति मिठो थियो जीवनमा त्यो चाहिँ है। 24-25 घन्टा पछिको त्यो हाम्रो शरीरमा परेको, अब 30 घन्टापछि त्यो पनि बहुत मिठो भयो। अनि हामी अगाडि बढ्यौँ। त्यहाँ उता त्यहाँ अगाडिपट्टि गएपछि त बाटो बनाउने मान्छेहरू थियो त्यहाँ होइन, अलिक पर गयो, अरू सबै खाना बनाउनु आएको थियो, अरू काम गर्न आएको थियो। एउटा चाहिँ दाउरा चिर्दै थियो त्यहाँ एउटा पालमा। अनि भाइ तिम्रो घर कहाँ भन्ने मैले सोधेँ, उसले मेरो घर दैलेख हो भने। अनि त्यति बेला के लाग्यो भन्दा मलाई मेरै घरको जस्तो लाग्यो कि छिमेकी भनेको थिएँ, ए दैलेखको, ए म पनि सुर्खेतको भाइ, मेरो दिदीघरको घर दैलेख छ होइन। मैले त्यो तुरन्त उसो नाता लगाएँ, एकदम भोक लागेको छ, हामी चाहिँ सेना यस्तो यस्तो यो भयो, हामी सेना युद्ध भएको थाहा पायो होला, त्यहाँबाट हामी बाँचेका छौँ, प्लिज केही छ भने खान देऊ न भने। उसले भने हिजोको बासी भात छ भने होइन, बासी भात छ, दाल छ भनेर देऊ भने। त्यो दाल अब 30-35 घन्टा, 35 लगभग 35 घन्टै हुन लागिसक्यो। त्यति बेला चाहिँ हामी भोलिपल्ट पर्सिपल्टको दिनमा त्यहाँ त्यो दाल र भात पाएपछि अनि रमेशले मुस्नुभयो, मेरो त हातै नमिल्ने होइन, मैले बायाँ त खान जानेन होइन। रमेशले एक गाँस मलाई खुवाउँछ, एक गाँस आफूले खानुहुन्छ, एक गाँस खुवाउँछ, यति मिठो भयो कि त्यो नुन त धेरै पछि खाँदा यति चर्को लाग्यो, तर पनि त्यो पुरा एक थाल भात हामीले लगभग 2 मिनटमै भ्यायौँ, किन हाम्रो हतार पनि थियो, रिक्स पनि थियो। तुरुन्तै खाएर हात धोएर रमेशले अहिले थाल सफा गर्नु, अनि हामी चाहिँ भाइ धन्यवाद भाइ तिमीलाई भने हामी लागिहाल्यौँ त्यहाँबाट। त्यहाँ बिहानीमा त अगाडि गएपछि के थियो भन्दा त्यहाँ अर्को कुनै प्रोपर नेक्स्ट बाटो थिएन, त्यो आर्मीले खनेको त्यही बाटोमा जानु पर्थ्यो। त्यो बाटो पुरै ब्लास्ट गरेर खनेर ढुङ्गा फोडेर गएको, ढुङ्गै ढुङ्गाको त्यो टुक्रा टुक्री मात्रै थियो कि त्यहाँ पुरा ग्राभल गरेर जस्तो बाटो थियो। यति पेन कि खुट्टाभरि त्यो काँडै काँडा बिचेर घाउ छ, त्यहाँ टेक्नै नमिल्ने। अब अघिसम्म चाहिँ बाँच्नुपर्ने भन्ने थियो, अब चाहिँ बिस्तारै शरीरले फिल गर्न थाल्यो, अब चाहिँ उहाँ चाहिँ पीडा हुन थाल्यो भन्दा, अनि हात दुख्छ, खुट्टा दुख्छ, तर पनि दौड्नु त छ, कुनै कम्पाउन्ड गरेर सबै मान्छे हामी एउटा पछि त्यहाँ आउँदाखेरि हामी खोलामा आउँदाखेरि हामीले सरी मैले भन्छु गोठमा आउँदाखेरि पुरै भिजेर झन् झन् चिसो भएपछि हामीले फाले कट्टु र भेस्ट मात्रै थियो हामीसँग, अरू कुनै पनि यो युनिफर्म पनि हामीलाई रिस्क हुन्छ भनेर हामीले फाले कट्टु भेस्ट लगाएको थियौँ होइन। शरीरमा कट्टु र भेस्टभन्दा अरू केही पनि छैन, सेतो स्यान्डो र कट्टु छ होइन। अनि मान्छेले हामीले त्यहाँ हाँस्न थाले, भाग्न थाले होइन। अनि हामीले त लाज भन्दा पनि जिन्दगी बाँच्नु त केही छैन भनेर दौड्यौँ त्यहाँ, दौड्दै दौड्दै अलिक दौड्दै खुट्टा खुट्टा गर्दै दौड्दै अगाडि अगाडि गयौँ। जब हामी मानमा नजिकै पुग्दा त्यहाँ वारिपट्टि एउटा सानसानो पसल जस्तो रहेछ, त्यहाँ चाहिँ हाम्रो केही साथीहरू चाहिँ समथिङ के के साथीहरू हुन्थ्यो, उस्तादहरू हुन्थ्यो, एलएमजी सहित एउटा साथी बिर्सेँ मैले उहाँको नाम चाहिँ, एलएमजी सहित लिएर एकजना लेसनाको उस्ताद आउनु भएको रहेछ त्यहाँ,
उता अर्जुन।
अर्जुन हो, अर्जुनजी अरू अरू त्यहाँ बसेर गएर चाहिँ हामी त केही पनि थिएन हामीसँग, न पैसा पाए केही पनि हामीले ल्याएको थिएनौँ, हामी त पेन्टीमा केही थिएन। उनीहरू चाहिँ अलिअलि पैसा कतिपय हतियारसहित आएको, त्यो टोलीले चाहिँ ल ल खाऊ खाऊ खाऊ, भोक लाग्यो बिस्कुट दुध खाऊ भनेर चाहिँ दिनुभयो। हामी अङ्कलमाल गरेर रोयौँ, सबै रोयौँ। अनि त्यो खाएपछि अनि उहाँहरू बस्दै हुनुहुन्थ्यो, मलाई त त्यहाँ बस्नै मन लागेन, किनकि फेरि आएर मरिन्छ कि, अरे तुरन्त बाँच्नुपर्छ भनेर रमेश बुसेलाई लिएर हिँड्दाखेरि रमेश बुसे त्यहाँ अलिक ढिलो गर्नु, म त कुदिहालेँ त्यहाँ चाहिँ। अनि हामी कुदिहाल्यो त्यहाँ नरोकेर त्यसको पारिपट्टि नजिकै ब्यारेक थियो, त्यहाँ ब्यारेकको गेटमा गएपछि हामी उताबाट युद्धबाट आएको भने युद्ध हारेको भन्ने बित्तिकै, हारेर आएको हामी बाँचेर आएको भन्ने बित्तिकै इन्क्वायरी भयो, हामी त्यहीँ बस्यौँ। अनि त्यो बस्नु त एकछिन भन्नु एउटा बेन्च थियो मेरो, मलाई त्यसपछि फिल भयो के रहेछ भन्दा जब म माथिबाट ओह्रालो सुर्र पछाडि चिप्लेर गइरहेको थिएँ त्यति बेला मेरो टाउकोमा हेलमेट थियो, मेरो ढाडको पुरै खाला चाहिँ त्यहाँ गइसकेको रहेछ कि। चुस्ता त मैले त हात भाँचेको साथ लगाएको थिएँ, मेरो स्यान्डो थियो, स्यान्डो पुरै पछाडिबाट पुरै छाला गरेर चाहिँ म त्यसपछि त्यहाँ गएपछि मलाई पिर भयो कि म नहिँ बस्न पनि सकिनँ, बस्न खोजेको त्यो पुरै पछाडि त पुरै छाला छैन। अनि त्यसपछि म चाहिँ घोप्टी भएर सुतेको थिएँ। अनि उहाँ इन्फर्म भएपछि ल ठिक छ, उसलाई माथि ल्याऊ तुरुन्तै हस्पिटलमा यहाँ माथि उमा मेडिकलमा ल्याऊ भन्ने बेलामा म उठ्नै सकेन। मेरो शरीर के भन्दा अब म बाँच्छु भएपछि बल्ल मैले शरीरले काम गर्यो सबै उसले, अनि म चाहिँ प्रोपर म चाहिँ त्यसपछि बल्ल म उठ्नै सकेन, उठ्न सकेँ म त त्यही भएछ। तुरुन्तै मलाई स्टेजमा अगाडि मुखी नै बराबर कहीँ छु जहाँ छु त्यहीँ घाउ छ होइन, त्यही समातेर उहाँहरूले चाहिँ स्टेजमा हालेर चाहिँ मेडिकलमा लिनुभयो। त्यति बेला पुरा रमेशजीले चाहिँ मेरो औँलाहरूमा आफ्नो सुस्ताहरू च्यातेर औँलाहरूमा बाँधिदिनु भएको थियो, हातमा यो हातमा बाँधिदिनु भएको थियो रमेश बुसीजीले। यो पुरै रगतले जमेर मेरो दाहिने हात चाहिँ पुरै ड्यामेज थियो। अनि त्यो त्यहाँको मेडिकल अवस्थाले त्यत्रो बिरामी अर्को अर्को आएको छ, उहाँहरूको पुरा त्यो सुस्ता सलाइन लगाउँदै सुस्ता निकाल्न खोज्नु, यति पेन भयो कि यति पेन भयो कि मैले उहाँलाई तथापि गाली पनि गरेँ, नगर मलाई पर्दैन, बहुत पेन भयो भने म चिच्याउन थालेँ, म फेन्टै हुन खोजेँ, त्यो पीडा भयो पुरै त्यो टाँसेको थियो। त्यो हातहरू निकालेर हल्का ड्रेसिङ गर्नुभयो, यो त यहाँसम्म छ, तुरुन्तै बाहिर पठाउनु बढी नै छ भनेपछि त्यहीँ मेडिकलमै जाने बेलामा विष्णु क्याप साहबलाई देखेँ, अनि दिपक आयो भन्नुभयो। अनि म चाहिँ त्यता एकदम खुसी भएँ मेरो उसलाई देखेँ। मेरो शरीरमा केही थिएन त्यति बेला। एकजना चेपाङको एकजना मेरै गाउँको एकजना हलदार साहब हुन्थ्यो, उहाँले मलाई एउटा क्यामोफ्लाज कट्टु र एउटा टी सर्ट दिनुभयो, अनि एउटा बाटाको चप्पल दिनुभयो, कालो चप्पल दिनुभयो उहाँले मलाई। र तिमी ठिक छ बाँच्यो, म घर खबर गर्छु भन्नुभयो। तिम्रो घरको फोन नम्बर कति भन्नु, हामीसँग मोबाइल थिएन त्यति बेला, ल्यान्डलाइन थियो। मेरो दिमागमा मेरो घरको ल्यान्डलाइन नम्बर बिर्सिसकेको थिएँ, त्यो मलाई थाहा छैन भने मैले। अनि त्यसपछि हामी चाहिँ तुरुन्तै हेलिकप्टरले मलाई रेस्क्यु गरेर म र पूर्णबहादुर सुनार नेपालगञ्जको दाइ हुन्थ्यो, उहाँ हामी देवीदलकोमा चाहिँ उहाँ दाइ र म चाहिँ त्यहाँबाट हामीलाई रेस्क्यु गरेर हेलिकप्टर तुरुन्तै 4 बानी सुर्खेत आयो। सुर्खेत आएपछि त्यहाँ बसाल्यो, त्यहाँ बडा मुस्किल घोप्टी परेर आएँ म। त्यहाँबाट चाहिँ त्यो फेरि त्यसै गरेर हामीलाई स्टेजमा लगेर गएर त्यहाँ राख्यो। त्यो प्रोपर मेरो त्यो सफा गर्दाखेरि पुरा घाउहरू घाउहरूको त्यो यति पेन भयो, यति पेन भयो, पुरै दुइटै हात फोहोर छ, त्यहाँ सलाइन लगाएको छ, दुइटा हात चल्दैन, अनि पुरै औषधि छ, केही पनि गर्नु मिल्दैन। अनि टोयलेट लाग्छ, पिसाब फेर्छु भन्छ, दुइटा हात त खतम छ, दुइटा हातमा सलाइन छ, ब्यान्डेज गराएको छ छैन। अनि अर्कैले टोयलेट गराइदिनु पर्ने, लङ टोयलेट अर्कैले गराइदिनु पर्ने, सर्ट टोयलेट अर्कैले गराइदिनु पर्ने, अर्कैले खुवाइदिनु पर्ने, छुटाइदिनु पर्ने, त्यो यस्तो भयो। त्यति बेलामा चाहिँ मैले हाम्रो मानबहादुर सुनार पूर्ण दाईको दाई त्यहाँ हुनुहुन्थ्यो, उहाँ त्यति बेला मेबी त्यति बेला हलदार हुनुहुन्थ्यो, पछि उहाँ चाहिँ अनिल लकडाउनमा रिटायर हुनुभयो, उहाँ चाहिँ अहिले नेपाल हुनुहुन्छ, अहिले भेट हुन्छ उहाँसँग चाहिँ होइन। उहाँले चाहिँ एउटा चम्चाले पूर्ण दाईले खुवाउनु, एउटा चम्चाले मलाई भात खुवाउनु भयो कि यति फिल भयो, यति फिल भयो, मलाई एकदम त्यो चाहिँ याद छ उहाँलाई। त्यसपछि अनि फेरि त्यहाँबाट नर्मल ऊ भएपछि तुरुन्तै हामीले त्यही दिन बेलुका फेरि हामीलाई नेपाल ल्याउनु, त्यहाँबाट आर्मी हेलिकप्टरले फेरि ल्यायो। तर त्यहाँबाट गाडीमा कहाँसम्म आउनु पऱ्यो भन्दा हामी चाहिँ आर्मीमै उमा त्यहाँबाट चाहिँ हामी एयरपोर्ट आएर एयरपोर्टबाट चाहिँ हेलिकप्टर हामी चाहिँ काठमाडौँ आउनु पऱ्यो, नेपाल ल्याउने भयो। त्यहाँबाट गाडीमा म एयरपोर्ट जान सक्ने अवस्था थिएन, तर सिनियर तुरुन्तै अरू विकल्पै थिएन हामीसँग, ह्यान्ड एम्बुलेन्स थिएन। त्यही गाडीमा बस्दाखेरि त्यही पेनमा बस्नै सकिनँ, म चिच्याउँदै रुँदै मलाई एयरपोर्ट लगेर हेलिकप्टरमा त्यहाँबाट हामी नेपाल आएर झऱ्यौँ। नेपाल झरेपछि एक दुई दिन उपचार भयो, एक दुई भयो। त्यसपछि जब त्यहाँ आइसकेपछि त्यसमा घरमा इन्फर्म त छैन, मेरो घरमा जिउँदो छ कि मरेको छ केही थाहै छैन, सब रुनु भएको छ, के छ थाहै छैन, कसैलाई इन्फर्म छैन। मैले मानबहादुर दाईलाई चाहिँ, मानबहादुर सुना दाईलाई चाहिँ मेरो घर इन्फर्म गरिदिनु होला है भने मैले, तर उहाँले नम्बर भन्नुभयो, मेबी मैले नम्बर उहाँलाई इन्फर्म गर्न सकिनँ, कहीँ फलाना ठाउँमा घर छ भनेर भने उहाँले चाहिँ त्यो इन्फर्म गर्नुभयो होला, तर त्यो पुगेन त्यो चाहिँ होइन। त्यति बेला त्यो सिचुएसन थियो नि त, त्यो अवस्था त्यति जर्जर अवस्था थियो, काली लाग्दै थियो। अनि नेपाल आएपछि एक दुई दिनपछिबाट अनि हामीलाई फेरि के हो त उपचार गर्ने ठाउँमा त्यहाँ चाहिँ हामीलाई विभिन्न किसिमको इन्क्वायरी हुन थाल्यो। आर्मीलाई चाहिँ यो चाहिँ युद्ध गरेर लडेर हारेर आएको, यो चाहिँ आत्मसमर्पण गरेको भने विभिन्न किसिमको मेडिकलमा उपचार हुँदैछ, विभिन्न इन्क्वायरी भएपछि मलाई बहुत ठुलो पीडा भयो। त्यसपछि अनि मैले चाहिँ अब यो त भएन, हामीलाई हाम्रो छुट्टै राख्ने, छुट्टै उपचार गर्ने, छुट्टै सो गर्ने भएपछि त्यसपछि मैले एउटा गरेर एकदम ठुलो मलाई झन् त्यो मानसिक प्रेसर भएपछि म एकदम ठुलो चिच्याएर रुने, म बेजोड त्यहाँ चाहिँ मेरो चाहिँ पीडा भएपछि म चाहिँ कसैले चाहिँ मलाई छुन नसक्ने एकदम त्यो ठुलो पीडा भयो। झन् पीडा भएपछि तुरुन्तै कस्मिक इयरमा चाहिँ मलाई काठमाडौँ ल्याउनलाई चाहिँ प्लेन काटेर त्यहाँ लिएर एयरपोर्ट लगेर गयो। त्यति बेला सुर्खेत एकजना चाहिँ राणा, मेबी राणा कि या ठ्याक्कै बिर्स्यो, राणा समथिङको म गएर एकजना साथी, हाम्रो एउटा सिपाही साथी हुन्थ्यो, उहाँले चाहिँ मेरो मसँग जानु, उहाँको चाहिँ बम गोला पड्केर उहाँको दुइटै कान नसुन्ने हुन्थ्यो, उहाँ चाहिँ कानै सुन्थेन, उहाँलाई उहाँ र म उहाँलाई म उहाँ म गयौँ त्यहाँ। त संजोग त्यो दिनको फ्लाइट क्यान्सल भयो, 6:30 बजेको थियो, 7-8 बजीतिर फ्लाइट क्यान्सल भएपछि एकदम भोक लागेको थियो, म दिनभर रोएर चिच्याएर केही पनि खाँदैन, कसैले ल्याएको केही खाँदिनँ। अनि त्यसपछि मलाई तुरन्तै काठमाडौँ पठाउँदै थियो, तर प्लेन क्यान्सल भएपछि त्यसपछि हाम्रो फेरि त्यहाँबाट 4 बाहिनी होइन, यिनीहरूलाई फिएमा लैजा, 4 फिए भनेर हामीले त्यहाँबाट फेरि फिएमा लगेर गयो। नेपाल फिएमा गएर गएपछि त्यहाँबाट बस्यौँ, त्यहाँ खाना खुवाउने यता गर्नुभयो त्यहाँ। तर त्यहाँको कर साहब मेबी उहाँको नाम मैले बिर्सेँ, सरी, एकदम मजा लाग्यो। उहाँले त्यसपछि उपचार गर्नुभयो। भोलिपल्ट मलाई के लाग्यो भन्दा म काठमाडौँ जानु यहीँ ठिक छ होइन, उपचार गरेँ अनि इन्फर्म भयो। त्यसपछि बिस्तारै दुई दिन त्यहाँ गएको 2 दिनपछि बल्ल मेरो दिमागमा चाहिँ मेरो घरको ल्यान्डलाइन नम्बर मलाई याद आयो। अनि फोन गर्छु भने, अनि कर साहब चाहिँ अनि फोन गर्नेलाई फोन गर्छु भने तिम्रो यिनीहरूको चाहिँ फोन चाहिँ गर्न देऊ, यिनीहरू पैसा नलिएर फोन गर्न देऊ भनेर खालि इन्फर्म भयो। म गएर लाइन त्यहाँ गएर त्यहाँबाट चाहिँ बाहिरबाट फोन गरेर टिपाएर मेरो घर म जीवित छु, यहाँ छु भन्ने कुरा इन्फर्म गरेँ। त्यति बेला मेरो घरबाट 4 बाहिनी खोज्न जानुभयो, नेपालमा गयो अरे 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 को कोलाई भनेर चाहिँ नेपालमा आउनु भएको छ, त्यहाँ कसैलाई जान्दैन, त्यहाँ पनि भेट्न दिएन होइन, त्यहाँ ल्याएर अरे भन्दा पछि म फ्रन्ट ठाउँमा छु भनेपछि उहाँहरू चाहिँ मेरो घरबाट आउनुभयो, सबै भेट्न आउनुभयो, मलाई कपडा लिएर आउनुभयो। अनि म एकदमै पीडा भएर चाहिँ रोएँ बाँचेँ भनेर। त्यसपछि त्यहाँ चाहिँ म बाँचेको बल्ल घर चाहिँ थाहा भयो, अब एक हप्तापछि बल्ल घर चाहिँ थाहा भयो बाँचेको छ भन्ने कुरा भयो, भेटघाट भयो। अनि लगभग त्यहाँ बसेँ म चाहिँ त्यहाँनिर लगभग 75 ट्याक्कै 75 दिनको चाहिँ मेरो हस्पिटल बसाएपछि म प्रोपर निको भएँ। निको भएपछि अब म चाहिँ युनिट जानु पऱ्यो भनेर त्यहाँबाट चाहिँ त्यसपछि म चाहिँ अनि बल्ल काठमाडौँ आएँ, युनिट गएँ। विभिन्न किसिमको इन्भेस्टिगेसन बयानहरू र त्यो पछि हामी चाहिँ यो चाहिँ युद्ध लड्दा लड्दै युद्ध लास्ट हारेको भनेको सबै कुराको प्रमाण चाहिँ त्यो भएपछि बल्ल क्लियरिफाई भएर अनि मैले चाहिँ नफेरि आर्मीको अर्को जिन्दगी त्यहाँबाट चाहिँ फेरि सुरु गरेँ। त्यो चाहिँ याद छ। त्यति बेला त्यो घटनाको चाहिँ यो काली लाग्दो घटनाबाट चाहिँ बाँचेर नयाँ जिन्दगी सुरुवात गरियो। अनि त्यो भयो टोटलमा 5 वर्ष टेन्टेटिभ 17 दिन मैले नेपाल आर्मीमा सेवा गर्ने अवसर पाएँ, जसले मलाई इन्करेज, मोटिभेसन र अर्कै जिन्दगी जहाँबाट छ, जिन्दगी जहाँ सकिन्छ त्यहाँबाट सुरु गर्ने अवसर आउँछ भन्ने कुरा चाहिँ सिकायो। त्यसले चाहिँ सिकायो मलाई चाहिँ।
यहाँको इन्क्वायरी नेपालगञ्जै भइसकेको थियो, यहाँ आएर थप हुनु परेन?
नेपालमा खासै भएन, अलिकति एक दिन अलिअलि भएको थियो। त्यसपछि हामी चाहिँ हस्पिटल गयौँ। हस्पिटलमा 4 फिटमा केही पनि भएन, एकदम प्रपर उपचार, हाम्रो कर्साबले हामीलाई खेल्ने के के टाइम पास के के चाहिन्छ सबै व्यवस्था गरेर हामीलाई प्रपर उपचार भएपछि 75 दिनपछि बल्ल काठमाडौँ आएपछि त्यसपछि काठमाडौँ युनिटभित्र प्रवेश गरेपछि मलाई के लाग्छ, हामी त बाँचेर आएको छौँ भन्छ, युनिटभित्र आउनु त फुलमाला स्वागत होला भन्ने बेला हतकडी लगाएर चाहिँ हामीलाई फेरि बल्ल इन्क्वायरी त्यहाँबाट सुरु भयो बल्ल राखेर। अनि त्यहाँबाट फेरि हामी सिंहदरबार जाँदै हामी चाहिँ लिगलमा चाहिँ इन्क्वायरी दिँदै फेरि आउँदै सिधै गर्दै त्यो प्रपर हामीले लिएर अलरेडी थियो।
ए हजुरहरू गएर आउनुभयो। अर्को पुरानो टोली त अलरेडी सिंहदरबार सकाएर आएर बसिसक्यो।
हामीलाई चाहिँ फेरि गाडीमा लिएर जाने, त्यहाँ लिगलमा जाने, त्यहाँ हामीले चाहिँ हाम्रो बयानहरू दिने, फेरि आउने, फेरि बोलाउँछ, फेरि बयान, त्यो गरेर पछि बल्ल हाम्रो बयान सकियो। त्यसले गर्दा पछि त्यो चाहिँ युद्धबाट यसो यसो भएको सबै कुरा हतियारहरू चाहिँ ओभरअल भएको भन्ने कुराको प्रमाणित भयो। सबै कुरा भएपछि बल्ल हामीले सफाइ पायौँ। त्यसपछि पनि केही समय चाहिँ अब त्यसपछि मैले 64 साल माघसम्म चाहिँ नेपाली सेनामा जागिरी गरेँ। त्यति बेला लगभग 5 वर्ष 16-17 दिन मेरो भयो। त्यसपछि मैले चाहिँ त्यो सेवाबाट मैले आफ्नो अवश्य अनुसार चाहिँ मैले एउटा घराइसी समस्या बनाएर बिदा लिएर आएपछि म चाहिँ गएर खाली भएँ होइन। त्यसपछि मैले अर्को क्यारियरमा मैले सेल्स एन्ड मार्केटिङको इन्डस्ट्रीमा चाहिँ जम्प गर्छु भनेर त्यो प्लान गरेँ। त्यो इन्डस्ट्रीमा मैले केही समय चाहिँ त्यो इन्डस्ट्रीमा गएँ। म त लगभग 67, 68, 67 सालसम्म त्यहाँ गएँ। र त्यसपछि पनि त्यो इन्डस्ट्री मलाई बोल्नुपर्छ होइन, एउटा मार्केटिङको एउटा कला सिकायो त्यो इन्डस्ट्रीले, र मेहनत गर्नुपर्छ, डिसिप्लिन हुनुपर्छ भन्ने कुरा मलाई नेपाल आर्मी सिकाएको थियो। सेल्स इन्डस्ट्रीमा चाहिँ मैले फेरि सेल्स संसारको सबभन्दा पावरफुल भनेको सेल्स इन्डस्ट्री हो भन्ने कुरा मैले फिल गरेँ होइन, बोलीमा पैसा हुन्छ भन्ने कुरा फिल गरेँ। र त्यसपछि सबैलाई बटुलेर फेरि मैले नयाँ क्यारियर चाहिँ मैले आज 2070 सालदेखि चाहिँ मैले लाइफ इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ मैले तत्कालीन सूर्य लाइफ इन्सुरेन्सबाट चाहिँ मेरो क्यारियर चाहिँ सुरु गरेँ। मैले आज 69 सालमा चाहिँ 68, 69 सालमा चाहिँ म प्राइम लाइफ इन्सुरेन्सको चाहिँ एजेन्सी थिएँ, अभिकर्ता भएर काम गरेँ। र 70 सालदेखि चाहिँ मैले 70 साल श्रावणदेखि चाहिँ मैले आज सूर्य लाइफ इन्सुरेन्समा आज स्टाफको रूपमा चाहिँ आज ब्रान्च म्यानेजर, कोहलपुरको ब्रान्च म्यानेजरबाट चाहिँ सुरुवात गरेँ। मैले चाहिँ क्यारियर चाहिँ मेरो त्यहाँदेखि सुरुवात हुँदै गयो। 3.5 वर्ष प्लस मैले त्यहाँ चाहिँ कोहलपुर ब्रान्चमा हेरेँ। त्यसपछि फेरि लगभग त्यसपछि 9 महिना टेन्टेटिभ 9 महिना प्लस चाहिँ मैले तत्कालीन युनियन लाइफ इन्सुरेन्स कम्पनीमा आज कोहलपुरको ब्रान्च म्यानेजर र नेपालमा त्यसपछि 1 महिना त्यहाँ गएँ। त्यसपछि फेरि बाइचान्स मैले अर्को अपर्च्युनिटी देखेँ र मैले अब अहिलेको मैले काम गरिरहेको सानीमा रिलायन्स लाइफमा मैले चाहिँ 75 साल जेठ 12 गतेदेखि यहाँ चाहिँ अपोइन्ट लिएँ। यहाँ आज ब्रान्च म्यानेजर नै भएँ सुरुमा। त्यसको केही महिनापछि नै म आज रिजनल म्यानेजर भएँ। फाल्गुन 8 गतेदेखि म आज रिजनल म्यानेजर भएँ होइन, 75 सालको। त्यसपछिबाट मलाई लाग्छ इन्डस्ट्रीमा मैले पछाडि फर्किनु परेन, किनकि मलाई कर्म गर्ने, मेहनत गर्ने, डेडिकेसन होइन, डिसिप्लिन, यो कुरा त थाहा थियो मलाई, सेल्सको आइडिया पनि मलाई थाहा थियो। त्यसले गर्दा मैले पब्लिक रिलेसनमा काम गर्न जाने थिएँ, नेटवर्किङ गर्न जाने थिएँ मैले चाहिँ होइन, टिमलाई कसरी बचाउने त्यो कुरा थाहा थियो। तिनी सबै कुरालाई मैले मर्ज गरेर एउटा नयाँ अध्याय सुरुवात गर्दै जाँदा आज लगभग 12 वर्ष पुरा भयो मेरो इन्डस्ट्रीमा। यो नयाँ इन्डस्ट्रीमा मेरो चाहिँ 12 वर्षमा आज म आज सानोमा रिलायन्स लाइफको रिजनल म्यानेजर, नेपालगञ्जको रिजनल म्यानेजर प्लस कर्णाली प्रदेशको प्रदेश प्रमुख छु इन्डस्ट्रीमा। र आजसम्म लगभग स्टार्टिङदेखि राम्रो छ। अहिले पनि म एज अ बिजनेसको हिसाबमा म नेपाल टप नै हो, लास्ट फेस गरेर पनि नेपाल टप आरएममा म चाहिँ एकदम बेस्ट छ।
एकदम यहाँको स्टेप वाइज हरेक कुरा, अब पल्टनको अघि पनि कुरा गर्नुभयो यहाँले, हरेक कुरा हरेक ल्याडरहरू चाहिँ उत्तिकै भ्यालुएबल छ, फर्स्ट स्टेपदेखि चाहिँ स्टेपिङ स्टोनदेखि चाहिँ। अनि बिचमा यहाँसँग कन्ट्याक्ट हुन्छ कि हुन्न यहाँलाई? जब उताबाट त आफै आउनु हो, त्यो पछाडि त जोडाको जिम्मा भयो नि त, जे भए नि यहाँ अप्ठ्यारो घाइते भए पनि खाना खुवाइदिने, ल्याउने, तालबरे बोकेर ल्याउनुहुन्थ्यो उहाँले बाटामा होइन, किनकि राजु जोडा चाहिँ कडा मान्छे हो, फेरि जोडाले जोडालाई चाहिँ गर्छ क्या, आफू मरेर पनि अरूको बरु जे होला, जोडा चाहिँ आफू बरु उस्तै छ भने त पछाडि सर म जान्छु भनेर नि त्यो गर्छ क्या, जिन्दगी जोगाउँछ उसको।
गर्छ हो, जोडा भनेको शुभ हो, जान्छ।
त्यो चाहिँ जोडा भने त्यसै भने होइन। अनि कतिको कन्ट्याक्ट छ कि छैन राजु जोडासित?
अनि अहिले कन्ट्याक्ट छ, अहिले कन्ट्याक्ट छ। मैले अहिलेको केही समय अगाडिदेखि मैले एक्स देवीदल भन्ने एउटा म्यासेन्जर एउटा ग्रुप पनि बनाएको छु, त्यसमा पनि म केही समय एक्टिभ थिएँ, अहिले चाहिँ एक्टिभ थिएँ होइन। धेरै समय भिडियो म्यासेन्जर फोनमा कन्ट्याक्ट हुन्छ, जस्तै इभन विष्णु मेस साहब, क्याप साहब त मेस साहब रिटायर हुनु, उहाँसँग पनि मेरो फिजिकल पनि भेट भएको छ। अनि मोहन मदनजीसँग पोखरामा उहाँको घरै गएर उहाँको फ्याक्ट्रीमा गएर पनि भेटाएको छु मैले होइन। अरू धेरैसँग मैले इभन धेरै साथी पुराना एक्समा मैले लास्ट 2 वर्ष अगाडि म देवीदल उहाँ हुँदा अत्तरिया हुँदाखेरि त्यहाँ गएर त्यहाँको टिमसँग पनि बसेँ, त्यो युनिटभित्र पनि गएँ मैले होइन। त्यहाँभित्र पनि त्यही साथीहरूसँग भेटेँ मैले। आज त्यति बेलाको कर साहबसँग पनि एउटा उहाँसँग पनि भेट भयो हाम्रो होइन। त्यस कारण जस अहिले चाहिँ अब धेरैसँग चाहिँ कन्ट्याक्ट हुन्छ। अहिले सामाजिक सञ्जालले पनि धेरै साथीहरूसँग कन्ट्याक्ट बनायो। अनि त्यसबाट बाहिर आएर फेरि अर्को इन्डस्ट्रीमा सेल्स इन्डस्ट्रीमा नेपाल हुँदै फरेन मलेसिया विभिन्न 8-10 महिनाको एउटा एकदम आरोह अवरोह वैदेशिक जिन्दगीको त्यो पीडा पनि अनुभव गरेर नेपालमै गर्छु केही भनेर फेरि सेल्स इन्डस्ट्रीमा इस्टाब्लिस बिजनेस हाउसमा मैले एउटा क्यारियर देखेँ र सुरुवात गरेँ। अहिले चाहिँ सबैसँग चाहिँ उत्तिकै कम्युनिकेसन हुन्छ। यति हुँदा हुँदै सबैसँग चाहिँ एक लेभलको रिलेसन सम्बन्ध हुँदा हुँदै पनि ठिक छ। अहिले चाहिँ सबैसँग लगभग राम्रै छ
यहाँले बिहान सबैलाई मेसेज दिनु भ्याउनुहुन्छ, अनि त्यो चाहिँ के हो रहस्य चाहिँ?
होइन। मेरो के छ भन्दा मैले मभन्दा जुनियर मेरो भाइ, छोरा, भान्जा, भान्जीदेखि मेरो आफन्त, मेरो कलेज पढ्दाको साथीहरू, मेरो आर्मी हुँदाको साथीहरू अथवा मेरो सिनियर, मेरो बिजनेसमा सिनियरहरू अथवा हिजोको इन्डस्ट्रीमा हरेक ठाउँमा भएका केही न केही मेरा उसलाई चाहिँ मैले चाहिँ बिहान लगभग 400 प्लस साथीहरूलाई मैले गुड मर्निङ पठाउँछु। मैले हरेक दिन, लगभग मेरो हरेक दिन पठाउँछु र म्याक्सिममलाई मैले सोसियल मिडियामा, अहिले त फेसबुक बन्द छ न त मैले हरेक बर्थडेहरू विस गर्ने सबैसँग सोसियल मिडियामा अलिकति म एक्टिभ थिएँ अहिले थिएँ। अहिले सोसियल मिडिया बन्द भएपछि त्यसलाई तुरुन्तै त्यसलाई चाहिँ मैले आज बिहान चाहिँ मैले आधी घन्टा अध्ययन, आधी घन्टा लेखनलाई चाहिँ त्यो समय 1 घन्टाको मेरो त्यो सबैलाई सम्झिने समय चाहिँ मैले अहिले चाहिँ यतातिर चाहिँ तुरुन्तै डाइभर्ट गरिसकेको छु अहिले चाहिँ।
एकदमै राम्रो। यहाँ पहिलेदेखि एक्टिभ लाइफ जिन्दगी बिताइराख्नु भएको छ, एकदमै एक्टिभ, झन् अझै एक्टिभ हुँदै जानुहोस्।
यहाँको टार्गेट सिइओ हेर्न पाइयोस्। अनि अन्तिममा अब हामीसँग कुरा त सुनिरहौँ जस्तो छ, धेरैजना सुन्न चाहनुहुन्छ यहाँको स्टोरी पनि, अझ पनि अरू छ, मैले धेरै चाहिँ सोध्न चाहिनँ किनकि समयको पनि पाबन्दी छ हामीसँग। त्यसै कारणले गर्दा जाँदा जाँदै केही छुट्याएको मैले भन्न बाँकी?
होइन, अब ठिक छ, धेरै कुराहरू आयो डकुमेन्टमा आउला, केही कुराहरू फेरि अर्कोचोटि पनि भेट बसौँला होइन। तर जाँदा जाँदै अब अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ धेरै साथीहरू जो त्यो युद्धमा अथवा मिस हुनुभयो, धेरै साथीहरू जो हाम्रो चाहिँ शहादत प्राप्त गर्नु, वीरगति प्राप्त गर्नु, उहाँहरूलाई पनि म उहाँहरूको पनि आत्मशान्तिको कामना गर्छु। वीर योद्धाहरूलाई सम्झिन चाहन्छु यहाँ। र कतिपय साथीहरू जोडाहरू चाहिँ के भन्दा भन्दा हाम्रो युद्धमा गएर अपहरणमा परेर उहाँहरूको एउटा एउटा तनावपूर्ण जिन्दगी दिएर उहाँहरू भएर पछि फेरि हाम्रो फेरि उहाँ चाहिँ नयाँ जीवन जिउनु भएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। धेरै हुनुहुन्छ उहाँहरू चाहिँ निम जोडा उहाँहरू होइन, कैलाश उहाँहरू इभन धेरैलाई सम्झिन्छु। हामीसँग त्यति बेला 59मा भर्ना भएको त्यो साथीहरू जो जो हुनुहुन्छ आर्मीमा, कोही रिटायर म्याक्सिमम् रिटायर होला, कोही अझै हुनुहुन्छ, उहाँहरू सबैलाई अझै बाँकी जिन्दगी पनि शुभकामना दिन चाहन्छु होइन। तर के हो त भन्दा सबभन्दा ठुलो कुरा भनेको सफलता भनेको जसमा प्यासन छ, जसमा ड्रिम छ र जसले निरन्तर गर्न, जसो त्यसलाई डिसिप्लिन भन्छु म चाहिँ, जसमा डिसिप्लिन छ त्यसले गर्न सक्छ। त्यही कारण सम्झौँ यो जिन्दगी फेरि आउँदैन। तर के त भन्दा अब मेरो जिन्दगी सकियो भन्यो भने कि जति बेला तपाईँले सुरुवात गर्नु त्यहीँबाट स्टार्टिङ गर्ने हो। अझ धेरै कुरा गर्न सकिन्छ, केही न केही कुरा यो समाजलाई सोसाइटीलाई दिउँ सम्भव छ। त्यही कारण तपाईँ सबैको शुभकामना, तपाईँलाई पनि शुभकामना छ, तपाईँहरू सबैको शुभकामना माया प्रेमले मलाई लाग्छ अझै पनि समाजमा हामीले केही गर्न सक्छौँ भन्ने म चाहिँ आशावादी छु।
एकदमै मैले योभन्दा पहिला पनि यहाँसँग एप्रोच गरेको थिएँ, यहाँ चाहिँ एकदमै व्यस्त हुनुहुन्थ्यो, समय मिलेन। योचोटि धेरै समय भयो मैले नि यहाँसँग कुरा गर्न चाहेको, अहिले पनि व्यस्त हुनुहुन्छ, एकछिन पछाडि समय चाहिँ यति च्यापिएको छ यहाँको कि व्यस्त रहिराख्नुहोस्, किनकि व्यस्तता नै राम्रो कुरा हो जिन्दगीमा, खाली बस्नभन्दा केही न केही गरिराख्नु। त्यही माथि पनि यहाँ त अब एउटा टार्गेट लिएर अगाडि बढाए मान्छे। आउँदा दिनमा यहाँको शुभकामना, यहाँको सिइओ देख्न पाइयोस् एउटा रिनाउन्ड कम्पनीको भन्ने छ। र यहाँलाई चाहिँ यो समयको उपलब्ध गराइदिनु भएकोमा हाम्रा यहाँकोबाट सिक्नुपर्ने पाठहरू, हाम्रा कस्ता थिए कहानीहरू भन्ने कुराहरू चाहिँ पक्कै पनि यहाँहरूले जतिजनाले सुन्नुहुन्छ एक किसिमको मोटिभेसनको रूपमा अनि अरूहरूलाई पाठको रूपमा कसरी हेर्नुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि हाम्रो केही प्रतिक्रिया दिनुहुनेछ। त्यही अनुसारको फेरि भएपछि त्यसरी नै बसौँला। कुरा त हाम्रा थुप्रै छन् तर समयको पाबन्दीमा। अनि यहाँलाई धेरै धेरै धन्यवाद। जयदेवी।
धन्यवाद जयदेवी। अन्तिममा जाँदा जाँदै पनि मैले एउटा फेरि मेरो यो इन्डस्ट्रीमा आउँदा यो जीवनमा धेरै मेन्टर हुनुहुन्छ। मैले यो नयाँ सेक्टरमा आउँदाखेरि नि मैले अलिक सम्झिनै पर्ने मेरो एकदम मेन्टरहरूमध्येमा मैले सूर्य लाइफ इन्सुरेन्समा जागिर गर्दा मलाई मनोलाल कर्णले नियुक्ति दिनुभयो सिओ सर, उहाँलाई सम्झिन चाहन्छु। आज हिमालयन लाइफको सिओ हुनुहुन्छ। त्यसपछिको सिओ राकेश पोखरेललाई र मार्केटिङ चिफ कवि फुया सरलाई सम्झिन चाहन्छु, उहाँहरू पनि मेरो मेन्टर हुनुहुन्छ। त्यसपछि म चाहिँ फेरि त्यसपछि युनियनमा गएँ हिमालयन लाइफमा अहिलेको, उहाँ चाहिँ मनोजलाल कर्ण नै हुनुहुन्थ्यो, उहाँ सिओ हुनुहुन्थ्यो, उहाँ भइहाल्नुभयो। त्यसपछि फेरि मैले रिलायन्स लाइफमा सुरुवात गर्दाखेरि मेरो त्यति बेलाको तत्कालीन सिओ मैले मेरो अहिले नेपाल लाइफमा सिओ हुनुहुन्छ हाम्रो, अनि प्रवीण अमर पराजुली सरलाई डिसिओ निराजन कँडेल सरलाई अहिले पनि हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। र त्यसपछि बिचमा सिओ हुनुभएको राकेश सर अहिलेको सिनियर डिसी हुनुहुन्छ र अहिलेको यो विषम परिस्थितिमा पनि हाम्रो गार्जियन भएको हाम्रो चाहिँ सिओ शिवनाथ पाण्डे सर, उहाँहरू हाम्रो अन्य विभिन्न इन्सुरेन्स कम्पनीका सिओहरू हुनुहुन्छ होइन, नारायण लोहनी सर रिलायबलको सिओ लगायतका अन्य विभिन्न कम्पनीको सिओहरू लगायतको हुनुहुन्छ। उहाँहरूको प्रेरणा, मेन्टर, उहाँहरूको साथ सपोर्ट, उहाँहरूकै माया आशीर्वादले पक्कै पनि इन्डस्ट्रीमा अब नयाँ छलाङ आउँछ, उहाँहरूलाई पनि म सम्झिन्छु। तपाईँको माया प्रेम आशीर्वादले हामी बाँचेका छौँ। अब भोलि पनि हामीले अझै इन्डस्ट्रीमा केही गर्न सक्छौँ। तपाईँको सदा आशीर्वाद माया रहोस् भन्ने कामना गर्दै सबै पहिला देवी दलका सम्पूर्ण जो जो साथीहरू मेरो सिनियरहरू जुनियर जो जो हुनुहुन्छ सबै जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै बिदा हुन्छु। हस्, जय देवी।
हस्, धन्यवाद, धन्यवाद। जय देवी।